Felix Eastern Educational Consultancy Private Limited. Pathway to Success. Dream to study in Australia, UK, USA, Canada, New Zealand, and many more. Join our IELTS PTE classes for success. Visit one of our branches in Kathmandu, Butwal, and Australia, or contact us directly to kickstart your education journey.
Axe Food, Dami Puff, Dami Cookies, Dami Biscuits. Taste better day by day.
McCoffee for every joyful moment.
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
एउटा गार्ड पनि हुँदैन सहकारीमा।
हो।
कुसुम भनेको चाहिँ के हो खासमा?
कुसुम होइन, खुसमा।
खुसमा।
खुसमा हो खास।
टेक टू है। कुसमा भनेको चाहिँ के हो?
खुसमा अझै राति आएर पिट्ने लुट्ने होइन, अङ्कललाई मार्नु खोज्यो होइन।
ए सो यो मुभीमा कमेडी छ कि छैन त?
त्यो त अफकोर्स छ नि,
छ?
कमेडी त्यो त खबर
हाम्रो खबपु दाई हुनुहुन्छ।
खबु छ?
छ।
छ नि।
खबु छ। योभन्दा अगाडि फिल्ममा हिमेश पन्त थियो, अब खबु त्यही त त्यहाँनिर ओ वा हो भन्ने टाइप्सको सुरु गरे हुन्छ यतिकै पनि कन्भर्सेसन।
छ। हजुर खबर।
ए धीरज मगर साँच्चीकै मायामा चाहिँ उपास होइन, यस्तो ह्यान्डसम भएपछि त कसम महिला ल परिचय अहिले यार। होइन फेरि
हिरोइन नजिक परेपछि त हामीलाई त गन्दै गर्नु त्यति मात्र फर्के के हो
होइन
त्यही भएर के हो यस्तो?
सही हो। कुन चाहिँ मुभीमा चाहिँ यो रोल चाहिँ म बेटर गर्छु जस्तो लाग्यो?
भन्दिनँ। तिमी नढाट है, तिमी नढाट।
होइन, ढाँटेको होइन, त्यो त नभनौँ होला आज।
हुन्छ
मैले त दिएको छु, म भन्दिनँ है।
कसलाई दिनुभएको छ?
मैले।
Hello everybody, welcome to Felix Eastern Educational Consultancy presents The Last Question. Beverage partner McCoffee, food partner Axe Food र beauty partner New Look. Guys, तपाईँहरू यदि अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड स्टुडेन्ट भिजामा आफ्नो पार्टनरसँग जान चाहनुहुन्छ भनेदेखि फेलिक्स इस्टर्न एजुकेसनल कन्सल्टेन्सीलाई सम्झिनु होला। उहाँले तपाईँलाई सब प्रोसेसिङको बारे तपाईँलाई भनिदिनुहुन्छ, सबै सुविधाहरूको बारे तपाईँलाई भनिदिनुहुन्छ। सो त्यही भएर यो रहेको छ न्यू बानेश्वरमा, गएर एकचोटि कन्ट्याक्ट गर्नु होला फेलिक्स इस्टर्न एजुकेसनल कन्सल्टेन्सीलाई। Thank you so much. ल ब्रदर, स्वागत छ तपाईँहरूलाई मेरो सानो तिनो पोडकास्टमा है।
हस् ल, धन्यवाद धन्यवाद।
ल अनि हाम्रो उपासनाजीलाई पनि एकचोटि सबै
ताली ताली।
होइन यार।
हाम्रो उपासनाजी चाहिँ अहिले जाममा हुनुहुन्छ अरे। अनि उहाँ हुन त तपाईँ पनि मुभीमा हुनुहुन्छ नि त होइन?
छ एउटा
सो त्यही भएर फेरि सब्सटिट्युट ल्याएको होइन, उहाँ पनि मुभीमा हुनुहुन्छ होइन। तर उपासनाजी नआउन्जेलसम्म चाहिँ उहाँ यहीँ हुनुहुन्छ, आएपछि चाहिँ अब उतातिर।
म बस्दिनँ, उता जान्छु कफी खानलाई।
Anyway, Dhiraj bro, welcome.
हजुर, thank you so much, thank you.
कस्तो कस्तो के भइरहेछ?
जस रमाइलो भइरहेछ। I थिङ्क फर्स्ट टाइम यहाँ आउँदाखेरि भनौँ न, I'm looking forward to laughing a lot.
हो हो, त्यस्तो प्रेसर पनि नदिनु यार, मलाई यस्तो हुन्छ प्रेसर हुन्छ कि मा ल आएको फेरि
हजुर, एक्सपेक्टेसन चाहिँ हाई छ है।
के बोल्ने भनेर है।
हँसाउनु सक्यो भने त बोर हुन्छ त यार। तर ठिकै हो के हजुरहरूलाई फर्स्ट टाइम हो यस्तो कुरेको उहाँलाई कि नर्मली उहाँको बानी नै यस्तै हो?
होइन होइन, ऊ टाइममै आउँथ्यो।
होइन होइन, त्यही आज अलिक जाम भएर नै होला।
ए हो र?
आज चाहिँ अलिक खै यो के पीडित सङ्घको के उयो के को र्याली छ अरे नि त।
र्याली चलिरहेको रहेछ।
ए र्याली चलिरहेछ? ए हो र? धन त म त सवारी सवारी हो भनेर पो झ्याउला जस्तो लाग्यो कि।
यो उस त्यो होइन, यो सहकारी पीडित रे हौ।
ए हो र? सहकारी पीडित?
यो अरे
ओ my God, मान्छेले सहकारीमा पैसा किन राख्छ? म त अचम्म लाग्छ यार, यत्रो ब्याङ्क छ है महाको सहकारीमा विश्वास के मान्छेहरूलाई यार। तपाईँहरू सहकारी, तपाईँ जानुभयो, तपाईँ त फेरि के जानुभयो?
छैन छैन छैन।
सहकारी सहकारी गयो भने त मलाई विश्वासै लाग्दैन यिनीहरूले मेरो पैसामा नि हुन्छ नि सेभ गर्छ भनेर के।
होइन, डुबे
धर्म धर्म भनेको महाको एउटा गार्ड पनि हुँदैन महा सहकारीमा।
हो।
है त्यो एउटा गार्डै हुँदैन भने है महाको चाहिँ मलाई त यिनीहरूले मेरो पैसा कसरी रक्षा गर्छ जस्तो लाग्छ।
के हुँदैन, के हो के हो है।
मैले लाइफमा एकचोटि फर्स्ट टाइम सहकारीमा खोलेँ, 200 रुपियाँ हालेँ, फेरि निकालिहालेँ मैले त।
हो
200 रुपियाँ पनि भरोसा लाग्ने कि मलाई सहकारीमा। अनि ल मुभीहरू आइरहेछ, कुसुम मुभीहरू भने कुसुम मुभी आइरहेछ, के छ के छ हलचली के छ कुसुम मुभी?
हजुर, जस अहिले भनौँ न, के अरे हाम्रो दोस्रो गीत अहिले ट्रेन्डिङ नम्बर 1मै छ, रुकुम मैकोटमा।
वानमै छ है?
वान छ।
हजुर, जस राम्रै छ।
वाउ, सही हो।
हजुर, धन्यवाद टु एभ्री वान होइन। जस के अरे फर्स्ट गाना पनि हाम्रो के अरे खुसीको फुल के अरे सबले धेरैले मन पराइदियो। I think more than 150K रिल्स एन्ड टिकटक्स बनेको थियो कि त्यो फर्स्ट सङमा। अनि अहिले यो सेकेन्ड सङ पनि अहिले के अरे टिकटक र रिल्समा ट्रेन्डिङ नै छ, युट्युबमा त नम्बर वानमै ट्रेन्डिङ छ। सो जस दर्शकहरूको साथ छ, अब हेरौँ असोज 3 गते सेप्टेम्बर 19 कतिको साथ पाइन्छ।
तर धीरज ब्रोको क्रेज चाहिँ वाइल्ड छ यार, मैले पनि माने त्यो चाहिँ।
हो र? होइन होला।
तपाईँलाई होइन
होइन होला।
राम्रो छ नि भाइको त।
ब्रो, हजुरको क्रेज चाहिँ वाइल्डै छ, मैले जस भेटेको पनि छु होइन। सो अनि कङ्ग्रेचुलेसन, हजुरको यो कतिको मुभी हो?
This is my sixth अब।
सिक्स्थ मुभी है। सो अनि कस्तो भयो एक्सपिरियन्स, कस्तो भयो? I think यो एकदमै हिमाल के हिमाल क्षेत्रतिर गएर।
हजुर, यो मैकोटमै हो। सो मैकोट चाहिँ अब एकदमै विकट ठाउँ के, अब भनौँ न हामी जब के अरे सुट गर्न गयौँ त्यति बेला भर्खर कति लाइक 25-30 दिन मात्र भएको थियो बाटो पुगेको क्या। सो भनौँ न अहिलेको समयमा पनि त्यस्तो ठाउँहरू छ नेपालमा भन्दाखेरि कस्तो आफूलाई पनि कस्तो नराम्रो फिल हुने क्या।
फर्स्ट टाइम पुग्नु भएको ठाउँमा?
हजुर हजुर।
ए, ओके,
पुरा गाडी जाँदा त धुलो उडेपछि त बच्चा त गुनु नुनु नुनु कुदेर आउने के
हो?
पुरै अब त्यो
अब उनीहरूले पनि अब गाडी फर्स्ट टाइम जस्तो देखेको होइन।
हामीलाई चाहिँ के डर भने अब हिरो हिरोइनी लिएर गएको छ, बच्चा किचेलाई पनि डर थियो, अघि अघि पछि ड्याप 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 हानेको छ, कुदिएको छ। त्यो बिचरा त्यो त्यस्तो अब त्यो छ क्या।
अनि आयो भने
अनि उनीहरू त्यो अलिकति त्यो पहिला पहिला त्यो धुवाको गन्ध मिठो हुन्छ नि त सुरुवात होइन, बच्चाहरू त्यहाँको अब एकदम त्यो मिठास तरिकाले त्यो सुँघ्नु खोज्ने होइन, गाडीहरू पुस्ने जतिखेर पनि पुरै त्यो धुलो सुलो लागेछ भने
पुस पनि दिने? क्यामेरा स्यामेरा त चलाएन होला।
क्यामेरा चलाउनु खोज्यो भने त अब क्यामेरा टेकरले त मारिहाल्छ नि फेरि।
यो लोकेसन चाहिँ खासमा स्टोरीको डिमान्ड त्यही लोकेसन भएर हो?
हजुर हजुर, हो हो।
मलाई एउटा सरी मैले काटिहालेँ, कुसुम भनेको चाहिँ के हो खासमा?
कुसुम होइन, खुसमा।
खुसमा।
खुसमा हो खास। यहीँ कमेडी गरेँ त।
ल ल, टेक टू, टेक टू।
है। कुसमा भनेको चाहिँ के हो?
खुसमा अझै।
सरी, टेक थ्री। खुसमा भनेको चाहिँ के हो खासमा, एक्चुअल मिनिङ के हो?
खुसमा चाहिँ जस जुन हाम्रो के अरे उपासनाको क्यारेक्टरको नाम हो खुसमा।
ए, ओके ओके।
जस त्यो चाहिँ मगर भाषाको वर्ड शब्द हो। अनि त्यो भनेको चाहिँ त्यसको मिनिङ चाहिँ भनौँ न बाबाआमाले एकदमै माया गरेर राखेको छोरी।
मेन मिनिङ चाहिँ अब खुसमा चाहिँ त्यो जुन अहिले भाइले भने जस्तै त्यो गाउँको त्यो मगर त्यो भाषामा छ नि, आमाले माया गरेर राखेको छोरी भन्दो रहेछ क्या खाम भाषामा चाहिँ होइन। अनि त्यसैलाई टिपेर चाहिँ अनि हामीले यो खास क्यारेक्टरको नाम भाइले भने जस्तै त्यो उपासनाको नाम चाहिँ हो मेन चाहिँ। त्यही सेरोफेरोमा त्यस पछाडि हिरो छ होइन, फेरि भिलेन छ।
हजुर, भिलेन हो।
हेर्दै भिलेन जस्तो देख्दैन।
त्यही भएर म सरप्राइज पनि भएन कि हो र।
एक्ज्याक्टली।
टिजरमै छ नि त पुरै।
ए, हो र, हो र।
टिजरमै। त्यो अब
के छ यार, आजकल त तर भिलेनको परिभाषा पनि अलिक फरक भएको छ नि त। पहिला पहिला हेर्दै डरलाग्दो टाइप्सको अनुहार होइन, हुन त तपाईँले अहिले पनि छ है डरलाग्दो।
ल के हो, के हो?
ल मा त्यो त उपासनाले गरे हो कि आयो, म बिना सुरु गऱ्यो भनेर मा। ल ल ओके, तपाईँलाई सर्ट कमर्सियल ब्रेक पछि स्वागत छ है। अब के भन्यो त, बत्ती झ्याप झ्याप
झ्याप झ्याप थियो यार, यो के भयो यस्तो यार?
चारचोटि भयो नि यो सुत्यो थाहा छ हाम्रो पोडकास्टमा। विदुपादुकोनको मान्छे हाम्रै सुट कुरो बस्छ होला कि त्यसो लाग्न थाल्यो यार। हो त यार,
यसको चाहिँ यति बजे सुरु हुन्छ भनेर है।
काटिहाल भनेर। एनिवे, तपाईँलाई फेरि एकचोटि स्वागत छ।
धन्यवाद।
हामी फिल्मको कुरा गर्दै थियौँ है, फिल्मको कुरा गर्दै कस्तो बनाएको छ ब्रो फिल्म सिरियसली?
हजुर, जस एकदमै स्क्रिप्ट वाइज कुरा गर्ने हो भने चाहिँ जब भनौँ न हाम्रो डिरेक्टर अशोक दाईले म र उपासनाले अप्रोच गर्ने बेला नै स्क्रिप्ट सुनेर नै हामीले साइन गरेको, किनकि स्क्रिप्ट सुन्ने बेलामा नै यस्तो हार्ट टचिङ छ होइन। लाइक लिटरली हामीले स्क्रिप्ट त्यो वर्कसपमै पढ्दाखेरि कतिचोटि लाइक 6-7 चोटि नै हामी रोयौँ क्या, the whole team नै होइन, त्यो पढ्दा पढ्दा। अनि अब मेन स्टोरी त त्यही हो, अब त्यो द्वन्द्वकालको समय जुन भनौँ न 20-25 इयर्स ब्याक जुन समय थियो नि, त्यही समयमा एउटा नर्मल त्यही मैकोटको गाउँको भनौँ न एकजना युवा र युवतीको love story, the hardships, the struggle that they went through होइन त्यो टाइममा। सो मुभी वाइज चाहिँ it's very heart touching and I'm sure धेरैजनालाई भनौँ न यहाँ नेपालको जनताहरूलाई धेरैलाई छुन्छ, किनकि भनौँ न मेरो आफ्नै आमा पनि जस म यहीँ नेपालमै जन्मेको हो, इभन दो 2 इयर्स हुँदाखेरि म उता युके गएर I was brought up there, तर भनौँ न त्यो समयमा इभन मेरै आमाले पनि त्यो फेस गर्नुभयो क्या, ठ्याक्क त्यो माओवादीको अपराइजिङ हुँदाखेरि त्यति बेला मम्मी पनि गाउँमै हुनुहुन्थ्यो। सो त्यति बेला को त्यो स्टोरिजहरू सुन्दाखेरि आफूलाई नै कस्तो अप्ठ्यारो लाग्ने क्या, किनकि त्यो समयमा त जनताहरू लाइक बिचमा परेको हो नि त, यता राज्य पक्ष र यता विद्रोही पक्षबाट। So yeah, it was, I'm sure a lot of audience can relate.
है।
हजुर।
जस्तै यो अब द्वन्द्वकालको बेलाको भनिहाल्नुभयो तपाईँले होइन, के याद छ हजुरलाई? भनेपछि तपाईँ त उतै हुनुहुन्थ्यो होइन, तैपनि त्यता हुँदा पनि के सुनिन्थ्यो कुराहरू, मतलब यहाँ यस्तो भइरहेछ त्यस्तो भइरहेछ?
हजुर, अफकोर्स। अब भनौँ न त्यो जुन त्यो स्टोरिजहरू सुन्दाखेरि नै लाइक ओहो के भइरहेको जस्तो फिल हुने क्या। झन् स्पेसली हामी उता भए पनि अब अभियसली सबैजनाले अब यता नेपालकै न्युजहरू सुनिरहेको हुन्छ नि त, सबैलाई नेपालकै माया लाग्छ। सो त्यो कारणले गर्दाखेरि अब कति आफन्तहरू त यता नेपालमै थियो होला भनौँ न, आफ्नै छरछिमेकीहरूको पनि। सो त्यो सुन्दाखेरि नै ओहो लाइक ल के हुन्छ अब, what the future is gonna be like for Nepal भन्ने कुरा त अनसर्टेन्टी नै थियो नि त त्यो टाइममा। सो त्यो सबै कुराहरू हामीले उठाउन खोजिरहेछ। अनि जस्ट मेन त त्यो मेन भिक्टिम्सहरूको भोइस यत्रो वर्ष भइसक्यो होइन, like no one has spoken up about it, no one has done anything about it होइन। So I hope this movie can be a voice for those victims.
Right. So अर्को एउटा मलाई तपाईँले नै सोध्नु मलाई यो कुरा, सिन्स अब हजुरले त यो सुन्नु मात्र भयो तर अब पर्सनली अब भोग्नु त भएको छैन होइन, बट then एउटा एक्टरको लाइफमा त कुनै पनि क्यारेक्टर निभाउँदाखेरि त you have to feel that नि होइन। सो कसरी चाहिँ के लाइक प्रपर भेट्नुभयो कोही भिक्टिमहरू?
हजुर एकदम। जस वर्कसपकै समयमा के अरे मैकोटकै बासिन्दाहरू हाम्रै अफिस आउनुभएको थियो। अनि like we started talking to them होइन। अनि उहाँहरू नै कतिजना त लाइक माओवादीमै लागेकैहरू पनि हुनुहुन्थ्यो। सो उहाँहरूसँग कुरा गर्दाखेरि लाइक त्यही त हो नि, लाइक रियल लाइफ एक्सपिरियन्सेसहरू सुन्दाखेरि like you try to empathize with them and you try to get in the shoes. अनि विथ मी स्पेसली मैले भने नि अघि नै, मेरै आमा मेरै आफन्तहरू पनि they sort of experience that early स्टेजेसमा। अनि त्यो एक्सपिरियन्सहरू सुन्दाखेरि चाहिँ really help me a lot. अनि त्यो हिस्ट्रीहरू पढ्नु पऱ्यो होइन। एन्ड स्पेसली यो गेमीको क्यारेक्टर चाहिँ कस्तो छ भने चाहिँ लाइक त्यो गाउँको त्यो एकदमै इनोसेन्ट, एकदमै भनौँ न सोझो भला आदमी, त्यो कस्तो त्यो आफूले पनि लाइक ओहो यस्तो क्यारेक्टर मैले गर्न सक्दिनँ होला जस्तो फिल हुन्थ्यो मलाई। किनकि भनौँ न अब मैकोटको गाउँमा गएर त्यहाँको क्यारेक्टर गर्न त it's very difficult, specially म यहाँ हजुर, त्यो भाषा के अरे मैले त्यो अलिकति त्यहीँको भाषा खाम भाषा चाहिँ मलाई आउँछ होइन, तर अब के अरे लाइक त्यो मुभीमा चाहिँ अब अभियसली
भाषाहरू सिक्नु पऱ्यो हजुरले?
भाषामा हामीले गएको छैन,
उमा भाषाबाट चाहिँ गरेन हामीले।
ए भनेपछि त्यो त्यहाँको लाइक एसेन्स
त्यो चाहिँ हामीले लिएको छैन, जे स्टोरीले उठाउनु खोजेको, किनकि द्वन्द्व कालमा आफूले भोगेको हो नि त।
जस दाइले दाइकै एक्सपिरियन्सहरू कति सुने।
मेरै स्टोरी म थिएन क्या, तर हामीसँग हिँड भन्ने आउनेहरू चाहिँ थियो। मेरो बाउ चाहिँ मेरो सर्लाही हो।
कहाँ हुर्किनु भयो हजुर? सर्लाहीमा, ओके।
अनि बाउ चाहिँ मेरो बाबा चाहिँ पुलिसतिर हुनुहुन्थ्यो, कि तेरो बाबा बोला कि त हिँड। म त अलिक सानै थिएँ नि त, 7-8 क्लास पढ्दैखेरि थिएँ। अनि म अङ्कल मेरो घर त अब त्यो टाइममा चाहिँ कस्तो छ नेटको त्यति नभएको, अनि डाका लायो क्या, पहिला डाका भन्थ्यो नि अब जस्तो राति आउने हुन्छ, अब को आयो राज्य पक्ष आयो कि द्वन्द्व पक्ष आयो त्यो थाहा भएन, राति आएर पिट्ने लुट्ने होइन, अङ्कललाई मार्नु खोज्यो होइन। अनि म पनि त्यसरी भागेको हो। कति रात त त्यो म अब बाहिर बिताएको छौँ कि अब त्यो खेतबारीमा, खेतबारीमा अब एउटा छोरा अब होइन के हो के हो मम्मी बाबालाई अब डर त भइहाल्छ नि। अब बाबा फेरि द्वन्द्वकालको बेलामा बाहिरतिर, अनि उनीहरूलाई चाहिँ के हुने भने यसको छोरा उठाउनु पायो भने हामीलाई सपोर्ट गर्न आउन सक्छ भन्ने तरिकाले आउँथ्यो। अब हुन त अब त्यो राज्यको त्यो बेला त्यस्तै सिचुएसन थियो होला होइन, अब द्वन्द्व गर्नेले पनि त्यही तरिकाले आइरहेको थियो होला, राज्य पक्ष पनि त्यसरी जानुपर्छ भन्ने थियो होला, तर पीडित चाहिँ फेरि जनता थियो नि त।
हो हो हो,
तपाईँ हामी जस्तै नर्मल जनता थियो नि त। अनि त्यो चाहिँ भोगाइ चाहिँ अब म आफैले स्वयं भोगेकोले गर्दाखेरि स्क्रिप्टमा पनि डिरेक्टर दाइसँग कति कुराहरू चाहिँ अब आफ्नो कुराहरू सेयर गर्ने, मैले त भोगिसकेको चिजहरू भन्ने मैले भाइहरूलाई कति सेयर गर्थेँ हिरो हिरोइनीलाई राखेर, किनकि हिरोइनी पनि उसको बाबा पनि आर्मी भएकोले गर्दाखेरि कति कुराहरू भोगेको रहेछ अहिले रियल लाइफमै होइन। अनि अब भाइले त अब उसलाई त थाहा छैन नि त, अनि कति हामीले कुराहरू सेयर गर्थ्यौँ। अनि हामी ठाउँमै पनि गयो, त्यहाँ गएर भिजिट गरेँ, त्यहाँको अब धेरैजनासँग बुझ्यो, त्यो कुराहरूले छुया छ काहीँ न काहीँ अब छुन्छ। अनि त्यो चिज चाहिँ अब फिल्मबाट चाहिँ एकदम, तर त्यो दुखी होइन कि त्यो भित्रको अब लभ स्टोरी होइन, लभ कहानी चाहिँ अब कस्तो भएको थियो त्यो युवाहरूलाई त्यो टाइममा चाहिँ, किनकि आफू हामी त युवै थियो नि त, भर्खर हुर्किँदै गरेको, पढाइमा कस्तो असर गर्थ्यो होइन, अब चाहिँ कति केटाकेटीको माया बसेको थियो होला त्यो टाइममा चाहिँ, कस्तो भएको थियो, बाध्यता थियो नि त, त्यस्तै छ।
सही हो। जस्तो कि हजुरले भन्नुभयो होइन, स्क्रिप्ट नै पढ्दाखेरि अब रुनुभयो हजुरहरू होइन। अनि कहिलेकाहीँ यस्तो हुन्छ नि दाजु, अब थाहा छ त के भन्नु मैले भनेको जस्तै कि कहिलेकाहीँ स्क्रिप्टमा एउटा स्टोरी हुन्छ अनि त्यो चाहिँ पछि फिल्डमा गएपछि चेन्ज हुन्छ नि त।
हो।
यसमा चाहिँ के छ, जस्टिफाई गर्न सकिएको छ स्क्रिन प्लेमा?
I think अब भनौँ न जुन हामीले स्क्रिप्टमा उतारेको थियो त्यही नै हामीले अफकोर्स प्रेजेन्ट गर्न खोजिरहेछ होइन। तर स्पेसली विथ अस अब हामी त्यही मैकोटमै गएर खिचेको हो नि त। सो कति हार्डसिप्सहरू थियो। अब मैले अघि नै भनेको जस्तो बाटो त भर्खर 20-25 दिन मात्र भएको थियो खोलेको होइन।
उराठ लाग्यो नि तपाईँलाई, because since you're urban urban सिटीमा बसेको मान्छे
कहाँ अब धुलो उडेर उल्खानी होइन, धुलो उडेर बाबा त्यो उराठै लाग्दै थियो नि। अब
कति कति तपाईँले चाहिँ एडजस्ट गर्नु कति गाह्रो भयो पर्सनली त्यो ठाउँमा?
होइन, मलाई चाहिँ जो सुरुमा चाहिँ लाइक अब भनौँ न कहाँ आइपुगेको जस्तो फिल हुन्थ्यो होइन, किनकि चारैतिर लिटरली लाइक पाहाडै पाहाड, केही पनि छैन क्या। एउटा गाउँ छ मैकोट, अनि त्यसको वरिपरि पाहाडै पाहाड। लाइक
कफी पनि पाउँदैन, कालो चिया होला त कफी चाहिँ पाउँदै पाउँदैन होला।
दुध पनि नपाउने कहाँ, दुध पनि नपाउने, गाई भैँसी बस केही नपाल्ने
होइन, जस हामीले टिमले लगेको थियो नि त।
गाउँमा त झन् दुध पाउनु पर्ने होइन र
रहेछ त्यो ठाउँमा, नपाल्दो रहेछ कि गाई भैँसी नै नपाल्ने।
त्यो ठाउँमा लाइक लिटरली लाइक मरुभूमि जस्तो क्या।
ए हो र?
तर हेर्दा रमाइलो।
लिटरली यो टाइममा चाहिँ
अहिले यो टाइममा चाहिँ एकदमै राम्रो छ, स्वर्गै छ ठाउँ होइन।
अँ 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 अँ
त्यो चाहिँ अब टुरिज्मको लागि अहिले त एकदमै राम्रो छ।
हो।
त्यहाँ पुथा हिमालहरू छ होइन, त्यो धेरै अब अलि माथि गयो भने त्यहाँ अब चाहिँ त्यो यार्सा गुम्बा टिप्नु, फेरि हाम्रो त यार्सा गुम्बाको सिजनमा पुगेछौँ कि हामी, मान्छे नभेटेर सुटिङ गर्नु कम त गाह्रो भएन।
अँ के क्राउडको लागि एक्स्ट्रा छ भने
क्राउड
हजुर हजुर,
ए अँ
चाहिँ नि अब मान्छे छैन, सबै डोको बोक्दै उहाँ अब त्यो वर्ष
यार्सा टिप्न गयो।
फिल्म बनाउनु आउँछ नि थाहा भएन उनीहरूलाई बिचरा, त्यही भएर नि होला।
यार्सा टिप्नु त्यो होला के हो फेरि।
अँ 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 अँ
जे होस् अब त्यहाँ जतिजना हुनुहुन्थ्यो साथ चाहिँ दिनुभयो, सबैले माया गर्नुभयो।
है
अनि गाउँको एउटा अर्ग्यानिक त्यो माया चाहिँ पाउँछ त्यो ठाउँमा गयो भने चाहिँ, त्यो
राइट राइट। त्यस अब एउटा त कस्तो भने अब इजी सबै कुरा एसेस भएन नि त त्यहाँ त होइन।
चाहिँ खुसी लाग्यो। हो हो हो
सो त्यही भएर पनि I think सुटिङमा त अफकोर्स गाह्रो नै भयो होला होइन।
हजुर हजुर हजुर।
जस्तै धीरज ब्रो मलाई सोध्नु मलाई है, I think most probably हजुरले अहिले गरेको क्यारेक्टर चाहिँ डिफिकल्ट हो रेस्ट अफ the other क्यारेक्टरभन्दा? I think characterization wise चाहिँ this was very challenging, किनकि अब भनौँ न यो त अलिकति भन्ने हो भने पिरियोडिक मुभी जस्तै नै अँ अँ
हो नि त, 20-25 इयर्स ब्याकको क्यारेक्टर गरिरहेको हो, अनि स्पेसली त्यो गाउँको, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै भयो।
हो हो हो
तर प्रिपरेसन वाइज चाहिँ I think we did a lot होइन, झन्डै 2 महिना जस्तो त्यो वर्कसपै भयो हाम्रो।
वर्कसपै गऱ्यो हामीले।
अनि लाइक भनौँ न अब दाइकै एक्सपिरियन्सहरू सुन्दाखेरि, अब त्यही मैकोटकै बासिन्दाहरूको के अरे एक्सपिरियन्सहरू सुन्दाखेरि चाहिँ really help me a lot. अनि तर I think जुन क्यारेक्टर अब भनौँ न विथ मी लाइक हरेक मुभीमा मैले डिफ्रेन्ट क्यारेक्टरहरू गर्न प्रयास हो मेरो। सो I think त्यो पास्ट एक्सपिरियन्सेसले गर्दाखेरि पनि यो मुभीमा चाहिँ धेरै नै हेल्प भयो मलाई।
सो यो द्वन्द्वकाल त छँदैछ यो मुभीमा होइन, but basically this movie is all about love होइन, it's a love
हो
Yeah yeah yeah
story. अनि correct me if I'm wrong होइन, तर I don't know नेपालमा लभ स्टोरी मुभीहरू होइन अलिकति नजम्या जस्तो फिल हुन्छ तपाईँहरूलाई? Because त्यो मजाले पोर्ट्रे गर्न नसकेको जस्तो फिल हुन्छ हुँदैन तपाईँलाई? Because हेर्ने हो भने नेपालको मुभीकै एउटा ट्रेन्ड हेर्ने हो भने कि त कमेडी मुभी चल्छ
right, हो हो,
हो
होइन, कि त अब हुन्छ समय सान्दर्भिक पोलिटिकल मुभीहरू बढी चल्छ कि। जब लभ स्टोरी आउँछ नि, लभ स्टोरीमा चाहिँ के कुरा चाहिँ मिसिङ हुने हो कि त्यो मजाले पोर्ट्रे गर्न नसक्ने हो कि के हो खासमा लभ स्टोरीमा? यसमा अब I think यो त गाउँलेमा त्यो टाइमको टाइम फ्रेमको लभ स्टोरी छ, but then at the end of the day केटाकेटीको एउटा त्यो रोमान्स त अफकोर्स छँदैछ होला होइन।
हजुर हजुर, लभ स्टोरी नै हो।
तपाईँलाई के लाग्छ, नेपालमा लभ स्टोरी मुभी चाहिँ बन्न गाह्रो हो कि के हो? यो मुभी चाहिँ कि एक्स्ट्रा बनेको छ?
हजुर होइन, I think नेपालमा चाहिँ अलिकति भनौँ न सिनारियो नै चेन्ज भयो कि, स्पेसली आफ्टर लकडाउन। लकडाउनभन्दा अगाडि त भनौँ न लभ स्टोरीहरूको एउटा क्रेज नै थियो होइन, जुन तरिकाले एउटा पिकअप लिएको थियो I think that was good, it was good, एउटा राम्रै भनौँ न ग्राफमा गइरहेको थियो। अनि I guess lockdown पछि चाहिँ अलिकति हजुरले भनेको जस्तो यही कमेडी मुभिजहरू अलिकति त्यही त हो नि, लकडाउन पछि त मान्छेहरूलाई they wanted to laugh, they wanted to be entertained and everything. So त्यसले गर्दाखेरि पनि अलिकति ट्रेन्ड चाहिँ चेन्ज भएको जस्तो लाग्छ मलाई। तर लास्टमा गएर फर इक्जाम्पल ल कबड्डीकै एउटा इक्जाम्पल लिने हो भने त त्यो पनि त लभ स्टोरी नै हो नि त लास्टमा गएर
हो
हो हो
होइन। सो लास्टमा गएर चाहिँ we feel like love romance नै हो सेल हुने चाहिँ, त्यो चाहिँ फिल हुन्छ।
एक्ज्याक्टली। सो यो मुभीमा कमेडी छ कि छैन त?
त्यो त अफकोर्स छ नि,
छ?
कमेडी त्यो त खबर
हाम्रो खबपु दाई हुनुहुन्छ छ नि,
खबु छ?
छ
के हो पुरा एन्टी हो क्या तपाईँहरू?
किन सँगै ऊ के अरे उसमा हो नि त, के कमेडी उसमा हो नि त,
ए ओ राइट राइट राइट, ओहो
ठिक छ, खबु छ।
विनर सेकेन्ड भएको
योभन्दा अगाडि फिल्ममा हिमेश पन्त थियो, अब खबु।
छ। अब खबर तर उसले खाइसक्यो नि त, घर ज्वाइँमा त्यस्तो राम्रो भयो खबपुको।
है।
तपाईँको चाहिँ के भइरहेछ?
दिदी अरू कुनै मुभी बनाउनु भयो मलाई सम्झिनु न।
तपाईँको चाहिँ के भइरहेछ अहिले? तपाईँको चाहिँ कुन आइरहेछ?
म त तपाईँलाई बोलाएर पोडकास्ट लिएर बसिरहेको छु। I think योभन्दा उहाँको कति स्क्रिन टाइम 10 मिनट पनि छैन होला, मेरो त 1 घन्टा तपाईँहरूसँग स्क्रिन सेयर गरेर बस्नु पाएको छु होइन।
एक घन्टा।
दियो दियो दियो।
सही हो, सही हो।
योभन्दा ठुलो कुरो मेरो लागि के हुनसक्छ ल भन्नुहोस् त तपाईँहरूले होइन। तर होइन, खबर म चाहिँ एउटै ब्याच थियो
सही हो सही हो। हजुर हजुर।
हो हो, कमेडीको।
होइन। सो ठिकै छ, अल the best खबु है। अब खबुले हँसायो भनेपछि त राम्रै
ल।
हँसाउनु भएको छ होला होइन।
हो।
And coming back to movie, just हजुरलाई मोस्ट डिफिकल्ट पार्ट के लाग्यो यो मुभी गर्दाखेरि चाहिँ? ल लोकेसन यताउता त छँदैछ, बट then त्योभन्दा पनि एक्स्ट्रा अरू के लाग्यो, च्यालेन्जिङ के लाग्यो तपाईँले यो पार्टमा, यो फिल्ममा?
हजुर, I think सबभन्दा च्यालेन्जिङ चाहिँ त्यही हो, त्यो जुन क्यारेक्टरमा घुस्न नै सबैभन्दा च्यालेन्जिङ नै हो एक्टर्सहरूको लागि होइन। स्पेसली फर मी, म त अब उता युकेमै हुर्केको सिन्स the age of 2 होइन। अनि सो मैले पनि त्यति साह्रो लाइक भनौँ न बुझेकै थिएन, अब नेपाल त राम्रोसँग नबुझेको होइन, अब झन् त्यो समयमा त कसरी आफूले एक्सपिरियन्स त्यो लाइक लिने कुरै भएन नि, अब आफूले एक्सपिरियन्स नगरेपछि।
के भइरहेछ भनेर।
सो मलाई चाहिँ सबभन्दा गाह्रो चाहिँ त्यही नै भएको हो। तर लाइक I said, अब दाईको एक्सपिरियन्सेसहरू भयो, अब अरू भनौँ न त्यही जतिजनाले त्यो टाइममा उहाँहरूले एक्सपिरियन्स गर्नुभयो, उहाँहरूको एक्सपिरियन्सहरू सुन्दाखेरि अनि त्यही हिस्ट्री बुक्सहरू पढ्दाखेरि पनि it really help me to get into the character होइन। अनि जोस या के अरे एक्टरको काम त च्यालेन्जिङ नै हो जुन प्रोजेक्ट गरे पनि।
है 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 है।
हजुर
सो
हामीले त प्रत्यक्ष त्यहाँ जुन लडाकुहरू नै भेट्न पायो कि, अनि उहाँहरूको कुरा मजाले सुन्न पाउने, त्यस पछाडि चाहिँ अब क्यारेक्टर कस्तो गर्ने के उहाँहरूबाट मजाले लिन सकिन्थ्यो कि।
हजुर। हो।
हजुर त प्रोडक्सन टिममा पनि हुनुहुन्छ होइन?
प्रोडक्सन पनि छु म त।
धीरज ब्रो फर्स्ट चोइस हो यो मुभीको?
हो।
हो, स्योर हो?
हजुर, के कस्तो?
स्योर हो? धीरज ब्रो फर्स्ट चोइस हो यो मुभीको?
गेमी क्यारेक्टरको लागि।
गेमीको लागि त हो।
हो है। ल त न त कहिले बोर हुन्छ होला नि ब्रो, हुन्छ नि कहिले भएको छैन यो मैले खासमा सौगाजीलाई भनेको
उहाँ नै हो। त्यस्तो ए
हो।
उहाँहरूको अलि मिलेन, तपाईँ खेल्नुहुन्छ त्यस्तो भएको छ ब्रो कहिले?
हामीले सुरुबाटै धीरज भाइलाई अब खोजेको, उसलाई खोज्नलाई लगभग 2-3 महिनै लाग्यो कि।
ए हो, किन कहाँ हुनुहुन्थ्यो तपाईँ? अन्डरग्राउन्ड क्या पुरैमा?
इन्डियातिर कामले गएको रहेछ।
ए हो र?
हामी यहाँ फन्ती काठमाडौँ घुमेको घुमे, धीरज भेट्दैन है।
ए हो।
के गर्ने गर्ने, अनि त्यहाँ अनामिकाको हाम्रो सुरबिन दाई हुनुहुन्छ, अनि उहाँसँग चाहिँ नजिक छ अरे भनेर थाहा पाएँ क्या। कता कताबाट लिङ्क गरेर सुरबिन दाईलाई खोजेर त्यो अनामिकामा गएर धीरजलाई मिटिङ राख्नु पऱ्यो भनेर बोलाएर होइन भाइसँग कन्ट्याक्ट भयो। त्यस पछाडि फेरि हराउँछ भाइ, कहाँ कहाँ है कन्ट्याक्ट छैन।
हो र? ब्रो ट्राभलर टाइपको हुनुहुन्छ हजुर कि यत्तिकै ऱ्यान्डमली गायब हुनु मन लाग्ने
हजुर,
होइन,
टाइपको?
होइन होइन, म त्यति बेला कामले गर्दाखेरि म
काम विशेषले गएको रहेछ।
ए हो।
ट्राभल गरिरहेको थिएँ। हजुर,
अब हामीलाई चाहिँ के लाग्यो, यो धीरज कस्तो यार, अब नेपाली हामी त
भाउ खोज्यो भन्नु न सिधै के
होइन
सुगर कोटेड गरेर भाउ खोज्यो यसले, भाउ खोज्यो, भाउ खोज्यो।
भाउ खोजै क्या होइन, त्यो हुन्छ नि त। हामी त मेकर, के गर्ने कसो गर्ने। पछि भाइसँग मजाले भेटेर राम्रोसँग चाहिँ अब स्क्रिप्टमा बस्यो, भाइले चाहिँ सबै कुरा सुन्यो बुझ्यो, अनि यस्तो फेरि एकदम राम्रो कुल रहेछ मान्छे होइन।
मलाई पनि कस्तो भनेको सिरियसली हुँदो रहेछ त्यस्तै, मान्छेले स्क्रिनमा देख्दाखेरि उसको पर्सेप्सन एउटा हुँदो रहेछ कि होइन, यो मान्छे लामो बोल्छ कि बोल्दैन के टाइपको।
हो,
तर ल सिन्स तपाईँ यो ढोकाबाट छिर्नु भएदेखि कस्तो त्यो भाइब चाहिँ मजा लाग्यो कि मलाई चाहिँ
छुट्टै भाइब्स आउँछ होइन।
हजुर, thank you.
होइन, किनकि मान्छेहरू अलि ह्यान्डसम भयो भने घमण्डी हुन्छ भन्छ नि त होइन।
उसलाई सुरुमा भेट्दा हामीलाई पनि त्यो भएको हो।
त्यसमाथि केटीहरू फ्यान हामीलाई त रिस उठ्छ नि त, हामीसँग नराम्रो मान्छेले त रिस उठ्छ नि त होइन, होइन हो कि भन्नु न।
मर्छ नि यार, मर्छ मर्छ दुई फ्यान केटी त मर्छ नि भाइको लागि त।
तपाईँलाई कति रिस उठ्छ? सँगै हिँड्नुहुन्छ उहाँ केटी लाएर
कहाँ हेर्दै हेर्दैन।
मर्नुहुन्छ होला तपाईँलाई त, के हो हामीसँग खिच्छ नि यार फोटो। अझ मेन बोर कहिले हुन्छ थाहा छ, सँगै हिँडेको छ नि तपाईँले क्यामेरा दिएर फोटो खिच्नु भनेको।
कोही कहाँ अनि त्यो कति भएको छ भएको छ नि दाइ यता आउनु त भन्छ, अब सँगै होइन, भाइसँग त हिँडेर उसलाई बडीगार्ड जस्तो लाग्छ कि यता।
त्यस्तो त कति भएको छ नि।
अनि ऊ चाहिँ गएर गमक्क यसरी बसिदिन्छ, अनि मन दुख्छ नि। ओहो
होइन होइन, यो नेचुरल फिलिङ हो, कसम हो।
हो
हुन्छ नि कहिले हुन्छ नि ह्यान्डसम मान्छेहरू हिँड्दा त्यो हुन्छ कि अट्र्याक्ट, ऊ त्यो बोर्डबाट आफूतिर किन हेरा भन्ने टाइपको हुन्छ नि। तर धीरज do you enjoy this kind of attract हुन्छ नि अटेन्सन?
हजुर, होइन भन्नाले I guess it just comes with the job होइन। मैले चाहिँ अब I mean like fact कुरा गर्ने नै हो भने चाहिँ लाइक यो मुभिजमा आउनुभन्दा अगाडि नै I did YouTube and stuff, so त्यसले गर्दा हजुर हजुर, सो त्यति
हजुरले भ्लग गर्नुहुन्थ्यो है, रिग्रेट लाग्दैन अहिले?
खत्रै भ्लगर।
भ्लगमा बढी पैसा आएर
होइन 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 होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन।
युट्युब
ए हजुर हजुर, जस पहिला भनौँ न मुभिजमै आउनुभन्दा अगाडि नै भनौँ न एउटा फ्यान बेस अलरेडी थियो।
अलरेडी।
स्पेसली त्यति बेला त मेरो इन्टरनेसनल फ्यान बेस थियो कि। अनि जब मुभिजमा आएँ, मुभीमा आएपछि चाहिँ हजुर, या, अफकोर्स।
हजुरहरूले इङ्ग्लिसमा बनाउनुहुन्थ्यो भ्लग?
सो मेरो ट्राभल भ्लग्सहरू हुन्थ्यो, लाइक म भनौँ न कहिले काहीँ कोरिया जाँदाखेरि अब त्यही लाइक भनौँ न ट्राभल गर्दाखेरि भ्लग्सहरू गर्दाखेरि। सो त्यति बेला नै अब त्यही युट्युब भिडियोजहरू बनाउँदा बनाउँदा नै मेरो त्यही फर्स्ट प्रोजेक्ट इन्टु मिन्टु लन्डनमाको अफर आएको हो। सो त्यसपछि चाहिँ अब I never look back, so So far so good.
त्यसपछि छायो।
हजुर, it's going well.
So हजुरलाई तर हजुरको त्यो ऊ चाहिँ थिएन, मतलब भने पाइपलाइन पनि थिएन, म एक्टिङमा चाहिँ जान्छु भनेर?
थिएन थिएन, अफकोर्स थिएन हजुर।
आउट अफ नोवेयर हजुरलाई मुभीको आइदियो है?
जस होइन, जस कपल अफ मुभिजको अफर चाहिँ आएको थियो। अब म उता युकेमै थिएँ त्यति बेला। अनि भनौँ न लाइक होइन को जान्छ र नेपाल गएर मुभी गर्न भनेर त्यस्तो फिलिङ्स त आउँथ्यो होइन। तर पछि जब भनौँ न हाम्रो रेन्सा म्यामले के अरे इन्टु मिन्टु लन्डनमाको स्क्रिप्ट मेरो हातमा दिनुभयो, and after I read it I was like okay, यदि म नेपाल जाने हो भने चाहिँ, किनकि म कुनै न लाइक भनौँ न कुनै न कुनै दिन त म नेपाल गएर केही गर्छु भन्ने प्लान त थियो मेरो।
थियो है तपाईँलाई?
हजुर, अफकोर्स।
विदेशमा बस्यो नि त्यस्तो हुन्छ है?
हुन्छ नि, अफकोर्स हुन्छ नि।
आउँदै आउँदैन यहाँ।
अनि त्यही त।
कतिखेर भागौँ जस्तो हुन्छ।
हो नि, हो नि।
जस्तो तपाईँ नेपाल चाहिँ आउनु मन थियो?
हजुर, एकदमै। भनौँ न अब जे जस्तो भए पनि म त यहीँ जन्मेको हो नि त। सो अफकोर्स यहाँको माया लाग्छ। अनि मलाई चाहिँ अब भनौँ न सायद यति चाँडो उमेरमै आउँथेन होला सायद, भनौँ न अलि पछि नै आउँथ्यो होला, तर केही गर्न चाहिँ मन थियो मलाई।
बिजनेस तरिकाले आउन।
बिजनेस तरिकाले केही गर्छु भनेर चाहिँ सोच थियो मेरो। तर अब जब यो अपर्च्युनिटी आयो, I was like योभन्दा राम्रो भनौँ न अपर्च्युनिटी अरू कुनै पनि हुँदैन भनेर पनि मैले हाम फालेँ। सो
एकदम पोजिटिभ छ भाइ, एकदमै अहिले नेपालको लागि चाहिँ एकदम राम्रो सोच्ने, किनकि हामी त अब मनाङ सुटमा गएको थियौँ कि हाम्रो यही गाना खुसीका फुल बटुलेर भन्ने त्यो गाना सुटको लागि। अनि हामी सँगै रुम सेयर गरेको थियौँ, सँगै बसेको थियौँ। अनि त्यो बेलामा भन्थ्यो क्या नेपालको माया, यो फिल्मप्रतिको माया होइन। अनि एकदम त्यो लाग्छ क्या उसले अहिले चाहिँ एकदम म फिल्मबाट के गर्न चाहन्छु दाइ, म नेपाललाई चाहिँ मैले गर्न सक्ने यही त हो नि भन्ने हिसाबले ऊ चाहिँ आइरहेछ क्या। बाहिर बस्नुभन्दा म यहीँ केही गर्छु भन्छ। अब हाम्रो नेपाली दाजुभाइ चाहिँ अब बिचरा सबैको बाध्यता होला होइन, त्यो पनि हो।
धेरै वर्ष उता बस्नुभयो होइन, त्यहाँको लाइफ त भोगिसक्नु भयो नि त।
हजुर,
त्यही भएर पनि तपाईँले यहाँको लाइफस्टाइल चाहिँ कस्तो हो भन्ने पनि भएको कि
हो नि, हो नि, हो नि। And what better job than actor होइन, त्यो सबै बुझ्नको लागि।
लाइफ अलिक पछाडि जाउँ न। हजुर युकेमा यहाँ 2 वर्ष मेमोरी त छैन होला 2 वर्ष यहाँ के?
हुँदाखेरि गएको हजुर। छैन छैन छैन।
होइन, त्यहीँ
उतै जन्मेकै जस्तो हो।
के थियो लाइफ, युकेको लाइफ कस्तो हुँदो रहेछ ब्रदर?
युकेको लाइफ अब कस्तो नर्मलै हो अब भनौँ न, अब चाइल्डहुड त अब त्यही नर्मलै के भन्नु।
कसरी खेल्छ के भन्ने आइडिया छैन होला है?
छैन छैन।
बुच्चा सुच्चा भन्ने थाहै छैन होला
होइन होइन, अलिअलि त थाहा छ नि, यस्तो हलिडेजतिर आउँदाखेरि यसो साथीभाइहरूसँग।
त्यहाँ के हुन्छ साथीभाइ जम्मा हुँदा के हुन्थ्यो बच्चा बेला भनौँ न?
त्यहाँ त मेनली त फुटबलै खेल्थ्यो हामी। हजुर, फुटबलै खेल्थ्यो।
अरू त्यो हुन्छ नि
चुङ्गी सुङ्गी त्यस्तो के।
हाम्रो त फुटबल खेले पनि मोजामा पुरै त्यो होइन कागज खाँदैन।
भोकोटे।
एउटा डल्ला कागती भन्दा अलिक ठुलो।
ए त्यसलाई हान्ने
ए औँला फुटेर उल्का हुन्थ्यो नि, ड्याङ ड्याङ हानेको छ है।
के छ मतलब हजुर जस्ट त्यहाँको अलिकति मलाई कस्तो सुन्नु मन लाग्यो।
हजुर, प्लिज।
किनकि अब तपाईँको भाषा पनि I think कस्तो शुद्ध भइसकेको छ नेपालीमा, पहिले यस्तो थियो तपाईँको?
हजुर होइन, सुरुमा इन्टु मिन्टुमा आउने बेलामा त यति साह्रो त ऊ भएको थिएन।
एकदमै।
हजुर, अहिले चाहिँ अलिकति प्र्याक्टिस। हजुर।
त्यही त, त्यहाँनिर ओ वा भन्ने टाइपको म एउटा इन्सिडेन्ट भन्छु।
हजुर, हजुर।
युके एक्सेन्ट एकदम गाह्रो छ नि त, बुझ्न पनि गाह्रो छ क्या।
राइट।
अस्ति एउटा अडेलको, एडेलै भन्छ, अडेल के भन्छ, उहाँको एउटा इन्टरभ्यू हेरेर बुझ्दै बुझेन कि मैले लाइफमा फर्स्ट टाइम मैले वेब सिरिज हेर्न थालेको थिएँ होइन, त्यो बेला सर्लक होम्स होइन, Sherlock Holmes हेरेँ।
अडेल। Sherlock Holmes। Sherlock Holmes।
Sherlock Holmes हेरेको।
को रे?
सर्लक होम्स के हो, के हो खास?
Sherlock Holmes।
Sherlock Holmes, त्यो हेरेको सबटाइटल राखेर पनि बुझ्न सकिनँ कि मैले उहाँको एक्सेन्ट के भनेको अति हेभी हुन्छ नि त त्यहाँको, होइन। सो त्यो त मेरो कुरा भइहाल्यो, तर कमिङ ब्याक टु you, के थियो अर्को लाइफ भनौँ अलिकति, भनौँ न अलिकति के थियो युकेमा अलिकति रमाइलो जस्ट जुन चाहिँ अहिले चाहिँ मिस हुन्छ तपाईँलाई?
होइन, खास भन्ने हो भने त लाइक अनेस्टली स्पिकिङ मलाई त नेपाल नै रमाइलो लाग्छ उता युके भन्दा होइन। अनि अब युकेको भनौँ न I guess जतिजना पनि हुनुहुन्छ it's just like a normal life के। अब भनौँ न त्यही त हो नि, अब के अरे you go to school, get like हुन्छ नि गेट अ डिग्री, अनि डिग्री पछि you go to work, भनौँ न it's just like a normal life के। अब मलाई चाहिँ अब खास भन्ने हो भने त like I think first time होला अलिकति यसरी सेयर गरेको होइन, तर मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ भनौँ न मेरै साथीभाइहरू अब दाइले पनि कति भन्नुहुन्छ, अब अघि नै सुरबिन दाईको कुरा आयो, सुरबिन दाइले पनि मलाई कति सपोर्ट गर्नुभएको छ होइन। सो उहाँले पनि के भन्नुहुन्छ भने चाहिँ लाइक यसरी लाइक उता युकेमै बसेको भए ला होला, मैले 9 to 5 जब गर्थेँ, एउटा अफिसमा काम गर्थेँ होइन, तर त्यतिमै सीमित हुन्थ्यो नि त। तर म त नेपाल आएको छु, नेपालकै लागि केही गर्छु भनेर एटलिस्ट इन्टरनेसनली भए पनि एटलिस्ट एउटा नाम त चिनाम न नेपाल भनेर त्यसरी आएको छु नि त। अब मेरै कतिजना साथीहरूले अहिले नेपाली मुभीहरू लाइक ल अरूको नहोला, मेरो एटलिस्ट मेरो नेपाली मुभी त हेर्छ नि त उनीहरूले, at least they get excited. अब अहिले यही यो रुकुम मैकोटको जुन उनीहरूले कल्चरल ड्रेसहरू देख्यो होइन, मेरै कोरियन साथीहरूले ए तिमीहरूको कल्चरमा कस्तो लाइक डिफ्रेन्ट डिफ्रेन्ट ड्रेसहरू, अब अगाडिको मुभीहरूमा अर्कै ड्रेस देखेको, यो मुभीमा फेरि अर्कै ड्रेस देखेको छ, लाइक उनीहरूको त कल्चर ड्रेस भन्ने बित्तिकै सबैजनाको एउटा मात्र भयो नि त। Whereas Nepal is so rich in डाइभर्स छ, so rich in culture, tradition, अनि त्यो सबै कुराहरू लाइक बाहिर देखाउँदाखेरि त उनीहरू त for sure they gonna be like oh like ल एकचोटि भए पनि नेपाल आउँछु भन्ने त हुन्छ नि त।
Diverse, होइन?
सो जे जस्तो भए पनि एटलिस्ट
यति लागेको छ फरक त होइन, पुरा रुकुम मैकोट।
होइन, तपाईँले गएर चार पाँचजना मान्छे पनि नेपाल घुम्न आइरहेछ भने त्यो त हाम्रो नेपाली अर्थतन्त्रलाई धेरै राम्रो कुरा हो नि त खासमा, होइन र भनेको होइन?
हो, त्यो त।
सही हो यार। तपाईँको नेपाली साथी थियो उता युके हुँदा?
हजुर, अफकोर्स थियो नि। हजुर हजुर हजुर, जस मेरो ड्याडी त अफकोर्स ब्रिटिस लाउरे नै हुनुहुन्थ्यो। सो त्यही त हो नि, के अरे उता गोर्खासको सबै अब त्यही नेपाली सर्कल
नै लाउरे नै भन्ने प्रेसर थियो कि थिएन तपाईँले?
खासै थिएन। अब मेरो ड्याडीले चाहिँ कस्तो लाइक भनौँ न, my parents, मेरो दिदी, मेरो बहिनीले they never really pressured me to do anything क्या। They were always like तिमीलाई जे गर्न मन लाग्छ, जेले खुसी दिन्छ त्यही नै गर। अब अघि मैले भने जस्तो लाइक भनौँ न मुभिजमै आउँछु भनेर मेरो एउटा सोच त थिएन, तर जब आएँ, आएपछि चाहिँ I just fell in love with acting and अब नेपालकै लागि केही गर्छु भनेर। And
But you started with vlogging होइन?
या।
त्यो चाहिँ कसरी भयो? How did that happen?
त्यति बेला चाहिँ I think भनौँ न, I think नेपालमा पनि युट्युब खासै चलेको थिएन होइन, लाइक नो वान धेरै अगाडि हो।
धेरै अगाडि
त्यति बेला I was कति second Nepali who was like who hit 100K युट्युबमा। हजुर।
कहिले 12, 13 कहिले हो?
13मा।
13मा।
13मा, हजुर, 13, 14मा।
13मा त म ड्राइभिङ गर्दै थिएँ यार। हो, कसम भनेको यार।
हजुर हजुर हजुर।
वाउ, 13मा है?
या।
पोटेन्सियल देख्नु भएको थियो युट्युबको तपाईँले त्यति बेला?
हजुर, होइन, त्यति बेला पोटेन्सियल त लाइक देखेर पनि अनि भनौँ न कति कुरा लाइक धेरै अपर्च्युनिटिज पनि पाएँ। अब इभन कोरियामै लाइक मलाई कोरियन टुरिज्म बोर्डले नै बोलायो होइन, for like a whole week.
तपाईँ?
सो जस मैले चाहिँ भ्लग्स गर्ने बेलामा भ्लग्स पनि हुन्थ्यो, तर कोरियन रियाक्सन भिडियोजहरू पनि हुन्थ्यो कि मेरो। सो लाइक त्यो with the songs and everything, त्यस्तो त्यो कुराले गर्दाखेरि चाहिँ अनि I was sort of, I guess, promoting Korea in a way.
Korea.
So त्यो कारणले गर्दाखेरि चाहिँ कोरियन टुरिज्म बोर्डले नै एक हप्ताको लागि बोलाएर like all expenses paid and everything, just show like to your subscribers हुन्छ नि, कोरिया कस्तो हुन्छ, के हुन्छ, कल्चर, ट्रेडिसन, फुड,
खत्रै रहेछ नि। देशले बोलाउने भनेपछि त होइन, देशले भ्लगको लागि बोलाउने भनेपछि त
तपाईँलाई अलिक इग्नोर गरेर जस्तो फिल भयो, तपाईँबाट नि अलिक केही सोधौँ है। तपाईँको चाहिँ कसरी के कहाँबाट फिल्म लाइनमा छिर्नुभयो हजुर?
म चाहिँ अब
जस रमाइलो छ, सुनाउ न।
कहाँबाट छिर्नु?
अब बच्चामा त अब बढी नै नाचेर हिँड्ने हो गाउँमा त। म पनि थिएटर अब भन्नाले गाउँतिरको नाटक अब यताउता त्यो हुन्छ नि नाच्ने, तिहारतिर नाच्ने, अब यो सरस्वती पूजातिर नाटकहरू गर्ने, गर्दा गर्दै अनि जब काठमाडौँ आएँ एसएलसी पछि, त्यसपछि चाहिँ थिएटरतिर म होइन अनुप बराल सरको चाहिँ उहाँसँग उहाँको स्टुडेन्ट हो, एक्टर स्टुडियोमा जोइन भयो। त्यस पछाडि एक्टिङ त्यतैबाट 3 महिना कोर्स गरेँ, अनि थिएटर पनि गरेँ एउटा दिया दिदीहरूसँगै। अनि गर्दा गर्दै त्यहाँ अलिक बाँच्न गाह्रो भयो होइन, अब के गर्ने त, अब थिएटर गरेर पैसा आउँदैन, ढुक्कै।
ढुक्कै।
अनि के गर्ने भन्दाखेरि त्यहाँ एकजना दाइ हुन्थ्यो बुद्धिलाल, उहाँलाई अब मैले यहीँबाट सम्झेँ। बुद्धि दाईसँग चाहिँ प्रोडक्सनकै कामहरू अलिअलि पैसा आउने, ल गरौँ न भने त्यहाँबाट चाहिँ गर्नु थालेको हो। त्यसरी लाग्दा लाग्दै पछि प्रोडक्सनहरू गरेँ मैले धेरै फिल्महरू।
कुन थियो?
प्रेम गीत 2 भन्दा अगाडि कथा काठमाडौँ थुप्रै छ। त्यो त्यही टाइममा चाहिँ मैले 4-5 वटा गरेको थिएँ कि, असिस्टेन्ट गरेको थिएँ दाइसँग।
तर एकदम नोटिसेबल हुने क्यारेक्टर कुन थियो हजुर?
मैले फिल्म त्यो चाहिँ गरेँ होइन, त्यहाँ चाहिँ मैले काम चाहिँ गरेको, प्रोडक्सनको कामहरू गरेको थिएँ।
भनेपछि हजुरको अलिकति के भन्छ लामो रोल भएको, अलिकति मेजर रोल भएको यही फिल्म हो?
यसमा अब देखिरहने जसो जसो देख्ने त घामोड सेरे भइगयो। हेम दाइसँगै काम गरिरहेको मैले, ब्रेकअपमा नि गरेको हो होइन, अनि सुनिल रावल दाईसँग पनि गरेको, उहाँ होस्टेल रिस्टन सायद त्यो फिल्महरू त्यहाँ गरिरहन्थेँ, ब्याक स्टेज बसेर काम ब्यागमा बसेर गरिरह हो।
डायलगवाला रोल चाहिँ यही मुभीमा पायो भनौँ न।
यसमा चाहिँ अलि कहाँ त्यो एउटामा त त्यस्तै भयो है, त्यो जेरी भन्ने फिल्ममा एउटा लिएर गयो, पछाडि कहाँ राखिदियो राखिदियो पछाडि।
अनुहार टुई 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 हेरेर आउँछ, आफू चाहिँ गमक्क परेर अब हुन्छ नि, त्यहाँ देखिन्छ कि भने यसो बसी कहाँको देख्नु छैन, ब्लरमा रहेछ पुरै यार।
तर ठिकै छ, I think यो पनि अलिक इन्सपायरिङ नै हुनसक्छ, किन विपिन दाईको करियर पनि त्यसरी नै होइन, I think.
त्यसरी होला सायद है। अनि त्यो तरिकाले चाहिँ आइयो। अहिले जे होस् ठिकै छ, अब यस्तो राम्रो राम्रो हिरोहरूसँग काम गर्नु पाएको छ।
कन्ट्रास्ट देखिरहनु भएको छ नि तपाईँले, होइन?
एकदम, एकदम हो।
होइन, एउटा कन्ट्रास्ट छ नि, कहिलेकाहीँ आफू लक्की फिल गरेपछि, लक्की भन्नाले पनि एउटा त्यो खुसी त मिल्छ होला नि, बिकज हेर्नु उहाँ हुनुहुन्छ, Is doing like production पनि गरेर हुनुपर्छ।
हो नि।
त्यो भन्नु खोजेको तपाईँले फेरि ऊ गर्नु खोजेको होइन, बट हजुरलाई I think यो हिसाबको त्यस्तो स्ट्रगल भयो हजुरलाई?
होइन, होइन। होइन, I think भनौँ न, of course I was very lucky enough to get a big break, होइन?
Exactly.
Thanks to रेन्सा दी। अनि भनौँ न, अब दाइको मात्र होइन, अब मेरै फर्स्ट इन्टु मिन्टुकै को-एक्टर्सहरू, अब बिचरा शाहरुखलाई सम्झिन चाहेँ होइन, बिचरा रेस्ट इन पिस। तर ऊ बिचरा उसकै स्ट्रगल पनि मलाई कति सुनाउँथ्यो कि, अनि त्यो फर्स्ट मुभीदेखि नै लाइक
उहाँ फेरि एउटा प्रपर एक्टरको छोरा पनि हो कि।
एक्ज्याक्टली, एक्ज्याक्टली। अब ऊ आफूले नै त्यस्तो स्ट्रगलहरू सुनाउँथ्यो कि, अनि त्यो I guess I was very lucky भनौँ न, फर्स्ट मुभीदेखि नै I was surrounded with people who kept me grounded होइन। सुरुदेखि नै अब भनौँ न ल, है ल मैले त कस्तो सजिलोले पाएँ भन्ने त्यो कहिले पनि आएन होइन। I was always grateful. त्यही भएर पनि I guess first मुभीदेखि नै त्यो भनौँ न एउटा हार्ड वर्क गरेर ल राम्रोसँग लाग्नुपर्छ है भन्ने एउटा त्यो मेन्टालिटी बनायो क्या। So yeah, I guess that's thanks to people around me who kept me grounded.
है, सही हो। अनि अल्सो तपाईँको अब एक्टिङ त तपाईँको दिमागमा पनि थिएन नि त।
Exactly.
यो त तपाईँलाई आयो होइन, एउटा अपर्च्युनिटी आयो। आइसकेपछि लाइक हजुरले कसरी, जस्तो उहाँ थिएटरबाट हुनुहुन्छ, हजुरले कहिले नर्मली म यो चाहिँ अब I think तपाईँले कसरी लिनुहुन्छ क्वेसनलाई होइन, जस्तो नर्मली हजुरले एक्टिङ सिक्नु भएको छ भन्दा अफेन्ड भइदिने के, अनि तपाईँ हुन्छ नि किन सिक्नु पऱ्यो भन्ने टाइपको हुन्छ नि, किन ऊ भन्ने टाइपको गरिदिने के भने हजुरलाई चाहिँ कहिले लाग्यो कि सिक्नु भएको छ हजुरले थिएटर, या थिएटर त गर्नु पऱ्यो, प्रपर एक्टिङ कोर्स लिनु भएको छ?
हजुर, होइन, of course like separate course चाहिँ त्यसरी भनौँ न लिएकै हो भनेर त भन्दिनँ म, तर होइन I guess तर फर्स्टदेखि नै अब भनौँ न जुन एक्टिङ कोचेसहरू अब प्रोजेक्टमै हामीले पायौँ होइन, के अरे I was very lucky enough to be working with first प्रोजेक्टमै अब हाम्रो राजेन खतिवडा दाई उहाँ हुनुहुन्थ्यो होइन, मेरो फर्स्ट एक्टिङ कोच इन्टु मिन्टुमा। उहाँ चाहिँ मण्डला, हजुर, उहाँ मण्डलामा हुनुहुन्थ्यो। अनि त्यसपछि सेकेन्ड प्रोजेक्टबाटै के अरे भनौँ न सुदाम दाई, सुदाम सिके दाईलाई भेट भयो। अनि with him like honestly I feel like I just wanna say thanks to him personally होइन, किनकि after I met him like I just felt like भनौँ न जुन त्यो एक्टिङमा प्यासन, एक्टिङमा अलिकति त्यो सिरियसनेस, अलिकति ल जति बुझ्यो त्यति नै ल मलाई त केही थाहा छैन रहेछ भन्ने कुरा चाहिँ त्यति जति सिक्दै गयो त्यति लाइक ओ लाइक भनौँ न मलाई त केही नै आउँदैन रहेछ भन्ने फिल भयो क्या मलाई। सो सुदाम दाईसँग ठ्याक्क लकडाउन पनि भयो, अनि लकडाउनमा we had so much time। अनि त्यति बेला चाहिँ लकडाउनको टाइममा चाहिँ अब त्यही I'm 21 थियो, डान्स मुभी, डान्स र एक्टिङको के अरे कोर्स गर्दै बस्यो।
Very good at dancing also?
म?
कि पछि सिक्नु भएको?
होइन, म कहाँ नन डान्सर हो नि। हजुर, जस्ट I'm 21मा।
म त महाकसम, म मेरो एउटा इन्सिडेन्ट भन्छु तपाईँलाई। म त डान्स त मरेँ नि, अब मेरो फिजिक्स हेरेर तपाईँलाई अब मेरो एउटा एड सुट गरेको थिएँ, त्यसमा चाहिँ मलाई भनेको थिएन कि नाच्नुपर्छ भनेर। अब एड भनेपछि जिङ्गल सिङ्गल हुन्छ होइन, लास्टमा तपाईँ अलिकति नाच्नुपर्छ भनेपछि त मेरो त पसिनै पसिना भयो क्या। मलाई त त्यो बिकज डान्स भनेको शरीर मात्रै चलाउनु मात्रै होइन, एक्सप्रेसन पनि दिनु पऱ्यो नि त, होइन? अब त्यो मेरो कसम एउटा यति सिम्पल रोल थियो कि अगाडि दिदी हुन्छ, उहाँको काँधमा हात यस्तो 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 लाजले मरेँ क्या।
यति मात्र।
मबाट जिन्दगी हुँदैन डान्सिङ, तर नन डान्सर पनि
गर्दै पनि त्यस्तो हो है।
ज्याकी I'm 21मा हजुरले यार कतिको चाहिँ त्यो उ गर्नु पऱ्यो होला कि डेडिकेसन?
होइन, एकदमै, भनौँ न के अरे वाइल्ड रिपर्सहरू त हजुरलाई थाहा होला नि होइन। So thanks to Wild Rippers होइन, उहाँहरूले लाइक भनौँ न यस्तो मजाले सिकाउनु भयो कि लाइक म अनेस्टली भन्दाखेरि ज्याकी I'm 21 sign गर्ने बेलामा म आफूलाई नै कति डाउट भयो क्या होइन, म त लाइक कहिले पनि हिपहप डान्स नगरेको, म त आउँदैन ल।
एकदम डिफिकल्ट।
एकदमै डिफिकल्ट हो। फेरि कस्तो हुने रहेछ भने चाहिँ डान्सर्सहरू चाहिँ like each and every one has like a form that they like के। फर इक्जाम्पल कसैलाई पपिङ मनपर्छ, पपिङ मात्र गर्छ, कसैलाई बिबोइङ मनपर्छ, बिबोइङ मात्र गर्छ, they don't interchange के। अनि गऱ्यो भने पनि they have their own fortes होइन, जहाँ चाहिँ they like very good at। तर ज्याकी I'm 21मा चाहिँ अब हामी एक्टर्सहरूले चाहिँ लिटरली एभ्री सिङ्गल फर्म सिक्नु पऱ्यो क्या। अनि यसरी सिक्नु पऱ्यो कि लाइक सबै आउँछ जस्तो।
नुब जस्तो नदेखोस् होइन?
एक्ज्याक्टली।
होइन?
सिका जस्तो नआउँछ भनेर सिकाएर गरेको।
अनि सो त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न कति टाइम त लाइक मै इन्जर्ड भयो होइन, त्यो फ्लिप्सहरू गर्दाखेरि।
कति महिना गर्नुभयो ट्रेन तपाईँले त्यो मुभीको लागि?
ठ्याक्क लकडाउन पनि भयो। सो लकडाउनले गर्दाखेरि भनौँ न एक वर्ष डेढ वर्ष त डान्समै गयो। त्यही भने नि, लकडाउनमै हामी अब सबैजना के अरे हाम्रो वाइल्ड रिपर्सको कोरियोग्राफर्सहरूले एउटा डान्स पठाउँथ्यो, कोरियोग्राफी पठाउँथ्यो बिहान लाइक 9 बजेतिर, अनि 5 बजेसम्म सिकेर उनीहरूलाई पठाइदिनु पर्ने। अनि सो त्यसरी नै ट्रेनिङ गर्दा गर्दा होमवर्कै,
होमवर्क टाइपकै भयो तपाईँलाई।
पुरै
लकडाउनभरि त होमवर्क गरेर गरेर
झ्याउ लाग्दैन थियो कहिले कि टु मच हुन्छ नि कुनै काममा कि अब इन्जोय गराउनु भएको थियो? I don't know.
होइन, I think I was like भनौँ न लकडाउनमा के अरे I was pretty much enjoying किनकि अफकोर्स आफू भनौँ न as an actor you need everything होइन, लाइक डान्स पनि चाहियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ I had some amazing teachers, so for me was like a very good opportunity to learn.
Exactly.
हजुर,
सो अब तपाईँले डान्सिङ मुभी गर्नुभयो, रोमान्स पनि भयो, अब एक्सन मुभी, like action movies हो छ लाइनमा छ,
अब एक्सन मुभी बिस्तारै आउँदैछ। हजुर, let's see, अब टचवुड होइन, कुराहरू
कुरा भइरहेछ, अब
कुरा चाहिँ भइरहेछ।
भइरहेछ।
कुरा
हजुर,
तर त्यो एउटा हरेक I think हरेक एक्टरको एउटा त्यो ड्रिम चाहिँ हुन्छ होला है, एउटा एक्सन मुभी गर्ने टाइपको, कि के हो?
आइरहेछ नि।
just I think as an actor we should always explore new characters, new genres होइन। अनि अब तपाईँले मेरै भनौँ न लाइक पास्ट मुभिजहरू हेर्नुभयो भने चाहिँ अब इन्टु मिन्टु was fully romantic lover boy chocolatey होइन, अब एउटा म्युजिसियन क्यारेक्टर थियो।
romantic, right.
सेकेन्ड मुभीमै लाइक मैले चेन्ज गरिहालेँ, बाबरीमा भनौँ न एउटा सानो राजा साहबको क्यारेक्टर गरेर होइन, अलिकति ऊ अलिकति ब्याड बोय टाइप्सको गरेँ।
बाबरीमा।
अनि के अरे थर्ड मुभीमा ज्याकी एम 21, जहाँ चाहिँ भनौँ न धराने केटो होइन, पुरा डान्सर, त्यसको माथि सँगसँगै यता के भन्छ लाउरे भिड्ने एउटा लाउरेको क्यारेक्टर पनि त्यही सँगसँगै उ गर्यो। सो मेरो चाहिँ जहिले पनि फर्स्ट मुभीदेखि नै I was always like होइन म डिफ्रेन्ट क्यारेक्टर्स गर्छु, I wanna challenge myself as an actor होइन, लाइक एउटै खालको रोल नगरौँ त्यस्तो फिल भएर। हजुर,
सही हो। I think त्यो हुनु पनि पर्छ जस्तो लाग्छ, किन मोनोटोनस हुन्छ होला कि तपाईँलाई पनि, not just हुन्छ नि अडियन्सलाई मात्र नै होइन, आफूलाई पनि एउटै किसिमको भनौँ न लभ स्टोरी मात्रै गर्दा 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 त्यो एउटा के भन्छ टाइप कास्ट नै फिल हुन्छ होला कि।
एक्ज्याक्टली। हजुर हजुर,
मोस्टली I think तपाईँले लभ स्टोरी मुभी नै बढी अप्रोच हुन्छ होला कि के हो?
हजुर, हुन त हुन्छ अफकोर्स, मेन त त्यही हो, मेकर्सहरूले नै टाइप कास्ट गरिदिन्छ नि त। सो वेयर विथ मी अब मैले भने नि इन्टु मिन्टु पछि यति धेरै लभ स्टोरीको लाइक अप्रोचेसहरू आयो, तर I like भनौँ न मैले कुनै पनि गरिनँ, किनकि I was like होइन म यही भनौँ न यही एउटा टाइप कास्टमै गऱ्यो भने चाहिँ like I'm not gonna challenge myself as an actor होइन।
एक्ज्याक्टली है। exactly.
जस आफूले आफूलाई ग्रोथ कहाँ पाइन्छ भन्दाखेरि च्यालेन्जेसमै त हो नि होइन, हार्डसिप्समै त हो नि। सो त्यसले गर्दाखेरि चाहिँ every single movie I've done it's always been something different.
सही हो। दाइ हजुरको चाहिँ के छ ड्रिम रोल गरेर पायो भने चाहिँ यो चाहिँ म फाडिदिन्छु, मा बबाले गरिदिन्छु भन्ने टाइपको
रोल त अब के, अब कलाकार भएपछि जस्तो आए पनि गर्न
आएपछि भनौँला भन्ने क्या?
अब अहिले आउँदै आउँदैन होइन, तर यहाँ
पहिला सुरु आउनु पऱ्यो,
तर होइन,
तर आउनु पऱ्यो होइन।
पहिला सुरु आउनु पऱ्यो होइन।
तर होइन एउटा आफूलाई त हुन्छ नि कुनै, मलाई चाहिँ लाइफमा एउटा यस्तो चुरोट खाएर एउटा हुन्छ नि भिलेनको रोल मलाई गर्नु मन छ कि मैले मेरोमा नि अब सन्जोग रसाइली I think तपाईँले चिन्नुहुन्छ होइन, मेरो मिजु हो उहाँ चाहिँ होइन, अनि उहाँले मलाई कास्ट गर्नुभएको थियो त्यसमा।
हजुर, yeah of course, yeah I know, yeah. ए हजुर हजुर,
अनि त्यसमा चाहिँ म एउटा पत्रकारको रोल गरेको छु होइन। मलाई चाहिँ किन किन त्यो एउटा हुन्छ नि दिमागमा चाहिँ जहिले पनि पहिला पहिला अब यो फिल्म आउनुभन्दा अगाडि पनि अब त्यो कहिले कहिले टोइलेटमा बसेर आयो के गरिन्छ नि अब त्यति बेला पनि यसो चुरोट खाएर भिलेन भएको जस्तो हुन्छ नि त्यो आफूलाई आफूलाई त्यो उ गर्ने कि मैले इमेजिन गर्ने कि होइन। अनि त्यो सिनमा पनि एउटा चुरोट खाने सिन राख्नु मिची राख्दै राखेको थिएँ कि होइन, तर कसैले हेर्दै हुनुहुन्छ भने मलाई चुरोट खाने सिन एउटा चाहिँ राखिदिनु होला, पुरा त्यो चुरोट खाएर हुन्छ नि त्यो थर्काउने टाइपको त्यो एउटा चाहिँ मलाई पर्सनल त्यो चाहिँ गर्नु मन थियो।
दिनु होला भने क्या।
तर कमिङ ब्याक टु that, हजुरलाई चाहिँ ल इनकेस ल भोलि होइन यो हुन्छ नि यो क्यारेक्टरमा तपाईँ चलिहाल्नु भयो, चल्नुहोस् भन्ने मेरो होइन, मेरो चलिहाल्नु भयो भने चाहिँ हेप्या जस्तो हुने रहेछ कि चल्नुहोस् तपाईँ होइन। भोलिको दिनमा तपाईँलाई हुन्छ नि अब एउटा खतरा क्यारेक्टर गर्नु भने कुन कुन गर्नुहुन्छ होला तपाईँले?
मलाई जस्तो दिए पनि म अब गर्छु होइन, गर्नु त मेरो अब सोच हो।
वाउ। अँ अँ
यहाँ पनि अब नेगेटिभ भन्नाले पुरै त्यो राते काइँला टाइपको होइन है, पुरै होइन यहाँ मुख बङ्गाएर त्यो झ्याप्पै छोप्ने खाले होइन, गाउँ परिवेशको हो होइन। अब त्यो गाउँले क्यारेक्टर नै छ, रमाइलै छ होइन।
क्यारेक्टरमा रमाइलै छ।
पछि हेर्दाखेरि छ राम्रै,
हजुरको सिन कति छ?
छ जस होइन, मेन त I think भनौँ न हाम्रो स्क्रिप्ट पढ्ने बेलामै अब जुन उहाँको क्यारेक्टर छ होइन, आइतेको क्यारेक्टर, त्यो पढ्दाखेरि नै यस्तो रमाइलो खालको छ क्या। हो भिलेन हो, तर भिलेन पनि अब त्यो भनौँ न दाइले भने जस्तो पुरा भिलेनै पनि होइन, अनि रमाइलो खालको छ क्या।
तर त्यो भिले त्यस्तो टाइपको होइन,
अनि दाइ चाहिँ अब
बुढी सुडी किडन्याप हान्ने टाइपको होइन?
तँलाई म आज बेलुका भन्ने टाइपको होइन होइन।
त्यस्तो होइन।
नत्र त यहाँ तँलाई राजेन्द्र खड्की दाई जस्तो होइन, पहिला त पुरा भिलेन भन्ने बित्तिकै घ्वाप्पै छोप्ने थियो नि त अब होइन।
ओल्ड स्कुल टाइपको भिलेनहरू हो। के हजुर
किनकि हामीले त्यो खाले हेर्दै आएको हो नि त, त्यो खाले हेर्दै आयो।
राइट राइट राइट, अमरीश पुरी टाइपको होइन।
त्यो अमरीश पुरी टाइपको होइन।
तर आजकल त भिलेनहरू पनि क्या ड्यासिङ हुन्छ नि होइन।
त्यो अब खोइ हुनु चाहिँ कस्तो हो होइन, तर
तर एनिवे कङ्ग्रेट्स यही कुरामा होइन। जस्तो धीरज बाबुसँग कस्तो लाग्यो काम गर्दाखेरि, कम्फर्टेबल भयो, मजा आयो के छ
भाइसँग काम गर्नु त एकदम रमाइलो छ, राम्रो छ,
हो? बेस्ट पार्ट के लाग्यो धीरज बाबु?
ऊ एकदमै राम्रो छ, एकदमै त्यो कामको लागि एकदमै उसले फोकस गर्छ, सिन्सियर छ उसले।
सिन्सियर हुनुहुन्छ।
अब कामलाई चाहिँ त्यस्तो अब टाइमिङ राम्रो छ क्या होइन, उसको अब टाइमिङ अब ल भाइ यो है यो गरौँ भनेपछि ऊ क्यारेक्टरमा ठ्याक्कै स्क्रिप्ट हेरिसके पछाडि उसले एकदम त्यो राम्रो गर्थे।
हजुरले हेरेको हुन्छ धीरज ब्रोलाई, मतलब स्क्रिप्टिङमा यताउता
गरे हो होइन, हामी
जस वर्कसपमा हामी सबैजना
कहिलेकाहीँ त्यो अब स्क्रिप्टमा डायलगहरू हुन्छ, त्यो कुन फिल्ममा भन्ने फिल हुँदैन नि त।
वर्कसपदेखि
सो त्यस्तो कुरामा कहिलेकाहीँ एकअर्कासँग हेल्प मागिन्थ्यो?
हजुर, अफकोर्स।
मागिन्थ्यो कति कुरा त भाइले अब मलाई भनिरहेको हुन्थ्यो, मै भाइलाई भनिरहेको हुन्थेँ। मैले बुझेको कति कुराहरू त अब थिएटर अलिकति अब थाहा थियो नि त, अब त्यो गरिराखेको कसरी एक्टिङ गर्नुपर्छ, आफूले गर्न नसके पनि गर्ने भाइले कसरी गर्दा बेटर आउँछ भन्ने कुरो चाहिँ थाहा हुन्थ्यो।
हजुर त एक्ज्याक्टली प्रपर थिएटर गर्नुभएको।
अनि डिरेक्टर दाइ हामी वर्कसपमै बस्थ्यौँ, अनि पहिल्यै त्यहीँनिर यो सिनलाई चाहिँ यसरी गरौँ भनेर पहिले प्लान चाहिँ गर्थ्यौँ क्या।
जस मुभी भनेकै टिमवर्क हो नि त, त्यही नै हो।
हो हो,
हजुर,
कहिले गाली खायो धीरज ब्रो सेटमा, या यो मुभीमा होइन या कुनै पनि मुभीमा?
यो खुसमा
कहिले भैया धीरज के गरे टाइपको हो कि भएन?
त्यस्तो त्यस्तो त भएन, त्यस्तो त भएन, भएको छैन।
कहिले हुन्छ नि, कहिले अब त्यो हिट अफ the मुभमेन्टमा हुन्छ नि, एउटा डिरेक्टरले सोचिरहेको हुन्छ या त्यहाँ भइरहेको हुँदैन या के, कहिले हिट
हजुर हजुर
त्यो गर्नै परेन, उसले अब बुझ्थ्यो क्या पहिले।
हो?
अब हामी वर्कसप गर्दाखेरि 1-2 महिनै बसेको हो नि त, अनि कुन ठाउँमा कति दिने कति नदिने, उसले क्यारेक्टर कति बस्ने भन्ने कुरो पहिले प्लान भइसकेको थियो, अनि कसरी खिच्ने त्यो सबै कुरो अब भइसकेको थियो। त्यही भएर त्यो सेटमा हामीलाई त्यस्तो उ चाहिँ भएन। अलिकति गाह्रो चाहिँ के भने त्यो अब माथि त्यो हाइटमा अलिकति त्यो चाहिँ गाह्रो भयो क्या। अब लगभग
कति महिना सुट भयो?
40, 45 days, 45 days.
45 त त्यति भयो।
45। कहिले एक्ज्याक्टली सुट भएको चाहिँ कहिले हो?
यो वैशाख 5 गते गएको हामी यहाँबाट, वैशाखबाट लगभग जेठको त्यही 10-15 मा फर्क्यो होला।
ओके ओके, भनेपछि अलमोस्ट 6-7 महिना।
पुसमा नै गऱ्यो एक सिजन त हामी मनाङ पनि गयौँ, 10 दिन जस्तो त्यहाँ गरेर गाना त्यो अहिले
मनाङ पुग्यो नि त गीतको लागि।
यो बिचमा हजुरले कुनै अरू प्रोजेक्ट गर्नुभयो कि हजुर चाहिँ एउटा प्रोजेक्ट रिलिज नभएसम्म अर्कोमा हात नहाल्ने टाइप्सको?
होइन, बिचमा हजुर म चाहिँ त्यही भने नि, लाइक एटलिस्ट एउटा क्यारेक्टरमा छिरिसकेपछि चाहिँ like fully focused on that character होइन। अब सायद अब भनौँ न कति प्रोजेक्टमा अब कति कमी कमजोरी भयो होला, तर के अरे एउटा प्रोजेक्ट गरेपछि चाहिँ I'm always like focused on that one character, अनि त्यो मुभी सकेपछि चाहिँ and then I go on to the next one.
मैले एउटा एकदम हजुरलाई पर्सनल एउटा कुरा सोध्नु होला, पर्सनल भन्ने मतलब यही मुभी रिलेटेड कुरा हो होइन।
हजुर हजुर
जस्तो कि एउटा मुभी जस्तो भन्नुभयो भने यही मुभीमा पनि तपाईँले एकदमै अब क्यारेक्टरको लागि मिहिनेत गर्नुभएको छ सबै कुरा, अनि जस्तो कि अब जाकीमा पनि 1.5 वर्षदेखि ट्रेन गर्नुभएको छ, यस्तो यस्तोहरू हुन्छ।
हजुर
अनि प्लस सुटिङमा गएपछि त्यहाँ अर्कै तनाव हुन्छ भने मतलब हुन्छ नि, एकदम हार्डवर्क छ नि त मुभी बनाउन।
हो,
हो त्यो कहाँ
मलाई त अहिले त्यो दुःखै हो क्या होइन।
दुःखै हो नि, दुःखै हो।
मलाई त अहिले यो आफूले पनि दुईवटा जति गयो भएर पनि त्यो मलाई त्यो थाहा चाहिँ हुन्छ किनकि हामी त्यस्तो इक्विपमेन्टमा त्यस्तो वेल क्वालिफाइड पनि छैनौँ हामी।
छैन। हो हो हो
एउटा क्यामेरा हुन्छ हाम्रो, तिनवटा एङ्गल त्यही क्यामेराले लिने हो होइन। नर्मली बाहिर त अब तिनवटा एङ्गल लगाइदिन्छ, एक टेकमा सक्यो नि त, त्यो सिनै सक्यो नि त।
सक्यो, त्यो सिनै
हाम्रो
एक्ज्याक्टली एक्ज्याक्टली
सक्यो।
त तिनतिर एउटै अब त्यो झ्याउ हो नि त, त्यो त भन्ने हो नि त होइन।
त्यो त हो।
मिहिनेत धेरै छ नि त होइन। अनि जस्तो अब त्यो डान्स कि तपाईँले रिसेन्ट मुभीमा पनि अब एकदम मिहिनेत गर्नुभएको छ, तर त्यस्तो गर्दा पनि चल्दिँदैन क्या फेरि।
हो हो।
अनि त्यो टाइम त लास्ट कसम है, युके फर्केर जाउँ जस्तो लाग्दैन तपाईँलाई?
हजुर
के
होइन होइन, मलाई चाहिँ होइन हजुर
के हुन्छ त्यस्तो टाइममा जब आफ्नो गरेको कामहरू मजाले वेल एप्रिसिएट नहुँदाखेरि के हुन्छ कि एउटा एक्टरको दिमागमा के चाहिँ?
हो, होइन होइन, एक हिसाबले अफकोर्स दुःख त लाग्छ नि होइन, किनकि like you give so much of your time and your effort होइन। अब ज्याकी आम 21कै कुरा गर्ने हो भने त लाइक लिटरली कतिचोटि इन्जर्ड पनि भयो होइन। लाइक म मेरो को एक्टर्सहरू पनि सबैजना लाइक मेरो त त्यो मैले अघि भने नि त्यो फ्लिप्सहरू गर्दाखेरि के अरे वर्कसपमै त्यो ट्रेनिङमै लाइक लिटरली घाँटीमै ल्यान्ड भएको थिएँ कि म।
है कसम
अनि फर लाइक 1.5 महिना त I was like पुरा ऊ लाएर
त्यो लाएर
थलै पऱ्यो थलै पऱ्यो।
नेक ब्रेस लाएर यतिकै।
ए रोबोट जस्तो भयो क्या भाइ त त्यहाँ,
अनि सो त्यो सबै
के
रोबोट जस्तो पुरा यहाँ पुरा।
यसरी पुरै पऱ्यो। अनि सो त्यो दुःखहरू अब भनौँ न त्यो स्ट्रगल त्यो एफर्ट सबै सम्झिँदाखेरि अनि भनौँ न अडियन्सले अलिकति एप्रिसिएट नगर्दाखेरि अफकोर्स चित्त त दुख्छ, तर भनौँ न यो life isn't about just failures, it's about how you get up from those failures.
कति महिना लाग्दैछ त्यस्तो चिजहरू ओभरकम हुनुलाई?
So
जाकीको कुरा गरौँ न।
हजुर होइन, I think for me it was always like भनौँ न, एउटा प्रोजेक्ट भयो, you gave it your best and that's the main thing at the end, होइन? जबसम्म आफूले भनौँ न चित्त बुझ्ने तरिकाले ल मैले योभन्दा बढी त दिनै सक्दिनँ भन्ने जुन 100% लिमिटमा गइसकेर आफूले भनौँ you just put your life on the line for that character, for that movie, होइन? त्यति गरिसकेपछि त I think त्यो एक्सटर्नल कुराहरूले खासै फरक चाहिँ पार्दैन, किनकि you know yourself, होइन? कति दुःख गर्यो, कति मेहनत गर्यो। अब who knows, अब अहिले पो एप्रिसिएट भएन होला, तर 5-6 years down the line appreciate हुन्छ होला नि त। किनकि कतिवटा मुभिज भनौँ न, इभन बलिउडकै कुरा गरौँ, हलिउडकै कुरा गरौँ न, होइन?
हो, कल्ट हुन्छ नि त।
उनीहरूले पनि त कति मुभिजहरू त्यसरी सोचेर गऱ्यो होला, तर त्यो टाइममा चलेन। तर few years down the line like मान्छेहरूले अब भनौँ न they pick up on it and like oh होइन ल हामीले किन मिस गऱ्यौँ यस्तो खालको movie भन्दाखेरि।
Too ahead of his time टाइपको नै हुन्छ नि, होइन?
राइट, could be, हजुर।
जस्तै यसमा एउटा सानो इक्जाम्पल जोड्नु मलाई, त्यो हाम्रो कपुर को रे, राज कपुर होइन, मेरो नाम जोकर, मेरो नाम जोकर मैले पनि सुने, मेरो नाम जोकर इन्डियामा चलाएको थिएन नि त्यो फिल्म, इन्डियामा चाहिँ फ्लपै भएर रहेछ त्यो फिल्म।
ए ए अँ
हजुर हजुर
अनि त्यो फिल्म पछि रसियामा चलाएर रहेछ, रसियामा चाहिँ ब्लकबस्टर रहेछ के भनेको मतलब I think के के कुराहरूले I think time पनि त्यस्तै
ए है ए
हो नि,
अँ त्यो
हुन्छ कि होइन?
धेरै
टाइमिङले नि अँ त्यो
हजुरलाई चाहिँ
फ्याक्टर्सहरू हुन्छ नि।
त्यो
के लाग्यो, मतलब के चाहिँ कुराले त्यो मुभी, किन मलाई चाहिँ त्यो मुभीको ट्रेलरहरू हेरेको थिएँ होइन, अनि I think one of the kind नै मुभी बनाएको थियो नेपालमा चाहिँ, किनकि बाहिर त अब अफकोर्स होइन,
हो, हजुर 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 it was the first time के अरे भनौँ न नेपालको लागि के अरे dance movie, it's the first ever dance movie नेपालको लागि।
exactly त्यही भनेको होइन।
हजुर
तपाईँले चाहिँ अहिले फर्केर हेर्दाखेरि चाहिँ अब अहिले त एकदमै काम माइन्डमा सोचिन्छ नि, त्यति बेला त आफ्नो मेरो यत्रो मेहनत यार भने जस्तो हुन्छ होइन, अब अहिले त रियलाइज गर्नुभयो होला के कुरा चाहिँ अलिकति काम गरेन जस्तो लाग्यो तपाईँले त्यो टाइममा चाहिँ?
हजुर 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 अँ होइन, I think भनौँ न यसरी अलिकति एनालाइज गर्ने हो भने जुन हाम्रो भनौँ न नेपालमा भएको अडियन्सहरूले, मैले भने नि ठ्याक्क लकडाउन पछि हामीले I'm 21 release गऱ्यौँ सायद।
टेस्ट चेन्ज भएको।
हजुर, सायद भनौँ न लकडाउन हुनुभन्दा अगाडि नै रिलिज गरेको भए सायद it might have been a different story, होइन? तर
ए हो र, कति ग्याप, कति वर्षको ग्याप पछि भयो यो?
जस्तै लकडाउन खोलेको ठ्याक्कै एक वर्षपछि रिलिज गरेको हो, खोलेको एक वर्षपछि भनौँ न, त्यस्तै 7-8 मन्थ्सपछि।
2-3 ए एक वर्ष पछाडि।
अनि I think त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले भने नि जुन ट्रेन्ड चलिरहेको थियो, everyone wanted to go to the halls and just enjoy, laugh भनौँ न, एकछिन केही पनि बाहिरको कुरा अब कति तनाव लिनु त होइन, केही नसोचेर बरु मुभी गएर एकछिन हाँसौँ अनि सबै टेन्सन बाहिरै छोडेर त्यो एउटा रमाइलो गरौँ भन्ने त्यो ट्रेन्ड बसिरहेको बेलामा अब I'm 21 चाहिँ कस्तो भयो भने चाहिँ अलिकति सिरियस टोनमा होइन, जुन एउटा हुन त हामीले स्टोरी उठाउँदाखेरि चाहिँ अब एउटा युवाको स्ट्रगल होइन, आफ्नो प्यासनलाई फलो गर्दाखेरि कति दुःख गर्नुपर्छ त भनौँ न, किनकि लास्टमा गएर त नेपालमा त आफ्नो आफ्नो प्यासनलाई फलो गरेर त नहुने रहेछ भन्ने कतिजनाको स्टोरी छ नि त होइन। अब भनौँ न अहिले पनि त्यही हो।
अहिले स्टिल पनि त्यही त हो नि होइन?
अब भनौँ न हाम्रै नेसनल फुटबल प्लेयर्सहरू अहिले सबैजना अस्ट्रेलिया
कस्तो स्याड छ नि है।
त्यही त
गइरहेछ, it's a very sad story नि त होइन। अनि त्यही कुरा त खास हामीले I'm 21बाट उठाउन खोजेको हो नि त। अब कतिजनाले त अब डान्सर्सहरूकै कुरा गर्दाखेरि पनि मलाई कस्तो माया लागेर आउँछ। अब अहिलेसम्म पनि कतिजना डान्सर्सहरू भनौँ न अब अलिकति प्लेटफर्महरू टिकटकहरू भयो, इन्स्टाग्रामहरू भयो, सायद त्यसले गर्दाखेरि अलिकति सहज भएको होला, तर अब उनीहरूले चाहिँ के गर्ने त यहाँ नेपालमा होइन?
हो
लाइक त्यो त दुःखको कुरा हो नि त देशकै लागि। अब यस्तो प्यासनेट मान्छेहरू अब उनीहरू नै अरू देशमा भएको भए त उनीहरू त अहिले कहाँसम्म पुगिसक्थ्यो होला भनौँ न, उनीहरूले कति काम पाउँथ्यो होला।
हो हो
तर कतिजना अहिले भनौँ न ल टिकटकमै मात्र सीमित छ, इन्स्टाग्राम रिल्समै सीमित छ, अनि त्यो त दुःखको कुरा हो नि त देशको लागि।
सीमित छ, एक्ज्याक्टली। एकदमै। कस्तो तपाईँले ठ्याक्क कस्तो हिजो मात्र हाम्रो स्टुडियोमा सरोज आसमा कार्टुन क्र्यू उहाँहरू आउनुभयो, ठ्याक्क
ए हो
ए ओके, हजुर,
तपाईँले नै जुन फिलको कुरा गर्नु त्यही भन्नुभयो क्या उहाँले पनि।
राइट,
जस्तै उहाँहरू भनेको त एक टाइमको एकदमै चलेको क्र्यू मेम्बर हो, त्यो हिसाबमा त अहिले त एकदमै बिजिएस्ट
चलेको हो हो
एक्ज्याक्टली,
हुनुपर्ने हो होइन, फाइनेन्सियली पनि वेल स्टेबल हुनुपर्ने हो। तर बिचरा हिजो उहाँ यही ठ्याक्क तपाईँ बसेको काउचमा बसेर सरोजजीले पनि त्यही भन्नुभयो कि म त छैन कि अहिले कामै छैन कि अब हुन्छ नि, अब डान्सरहरूलाई कामै छैन टाइपको।
त्यही त अहिले त
अब जति पनि म्युजिक भिडियो आउँछ अब टप टप हुन्छ नि लिड एक्टरहरूले अब उनीहरूकै आफ्नै प्रडक्सन हुँदो रहेछ, आफ्नै के हुँदो रहेछ, अब लिएर गइदिन्छ।
आफ्नै हो त्यहाँबाट गरेर हुन्छ।
अनि जो चाहिँ अब स्ट्रगलिङ या उहाँहरू त फेरि स्ट्रगलिङ डान्सर पनि होइन कि, इस्टाब्लिसै डान्सर हो कि
हो
right right right,
होइन, क्रेडिबिलिटी त राम्रै छ नि त उहाँहरूको होइन।
इस्टाब्लिस हो, राम्रो चलि छ हो,
अनि स्टिल हामीले काम पाइरहेको छैनौँ भनेदेखि अरू भर्खर डान्स सुरु गरेको मान्छेहरूले चाहिँ के गरेर बस्छ होला यो देशमा भन्ने टाइपको फिल थियो कि
हो हो नि होइन। अब इभन वाइल्ड रिपर्सकै कुरा गरौँ न, उनीहरू त जे जस्तो भए पनि इन्डियामा गएर त्यत्रो नाम
इन्डियामा। एक्ज्याक्टली।
चलाएर आएको हो नि त।
कमाएर आएको हो नि त होइन।
कमा हो हो
उनीहरूको लागि त यहाँ भन्ने हो भने त लाइक के अरे भनौँ न टाइमै लिन गाह्रो हुनुपर्ने हो नि त उनीहरूको त।
हो नि, हो नि, हो नि
अब के अरे अब उनीहरूको पनि कस्तो दुःख लाग्छ क्या लास्टमा गएर उनीहरू पनि अब नेपालमा आएर अब गर्ने केही छैन क्या। अब हुन त अब भनौँ न उनीहरूलाई भनौँ न अब यही मुभीमा पनि के अरे हामीले भनौँ न ऊ सुरेनलाई लिएर हामीले कोरियोग्राफीहरू गऱ्यौँ,
है।
सुरेनलाई
तर उनीहरूले त यसै पनि पाउनुपर्ने हो नि त, जुन हिसाबको हुनुपर्ने हो
तर जुन हिसाबको उहाँहरूले काम पाउनुपर्ने हो,
हो
त्यो छैन क्या।
छैन है। के खासमा नेपालमा अपर्च्युनिटी कम हो?
होइन, हो नि। अब if you think about, अब भनौँ न अहिले नै हामी एयरपोर्टतिर गयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन होइन।
है, विदेश जानेहरू लर्को है।
अनि अब अनि कतिजनाको प्यासन यत्तिकै मऱ्यो क्या।
लर्को लाग्यो हुन्छ, मेला लाग्यो हुन्छ नि तपाईँको त्यहाँ अब त्यस्तो।
अब मै आफै होइन, अब यसरी मुभी लिएर अब देश देशमा जाँदाखेरि कतिजना के अरे दाइ दिदीहरूले, ओए मेरो पनि यस्तो सपना थियो नेपालमै बसेर ल कहिले गीत गाम होइन, कि त ल एक्टरै बनाऊँ, ल म कमेडियन बनाऊँ, उनीहरूको सपना त थियो होला नि त। तर त्यो सपना सबै मारेर अब विदेश जानु परिरहेछ क्या।
है।
हो त।
अनि
यस्तो कुराहरू सुन्दाखेरि कहिले काहीँ ब्रोलाई, because हजुर त अब हजुर I think तपाईँको त वे मलाई त किनकि सर्टेड छ जस्तो लाग्छ कि काइन्ड अफ मेरो हिसाबमा चाहिँ होइन।
हजुर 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 हजुर
कहिले आफू लकी फिल भइन्छ, कहिले लकी फिल हुन्छ, because you have always the option B नि त तपाईँको लागि लाइफमा चाहिँ के के हो।
होइन, of course हजुर हजुर होइन, of course I feel grateful for that होइन। तर त्यही मैले त्यही भनेको नि, अब हामी जस्तै मान्छेहरूले त हो नि होइन केही गर्ने। अब किनकि कतिजना मान्छेहरूको त बाध्यताले गर्दाखेरि they can't do anything होइन, they have to go.
exactly.
तर अब भनौँ न जसरी बाहिर गएर अलिकति इस्टाब्लिस भएको मान्छेहरू नै ब्याक आएर यहाँ नेपालकै लागि केही गर्छु भनेर आउनु पऱ्यो क्या। अनि I feel like भनौँ न एक हिसाबको भनौँ न the next जेनेरेसनलाई मैले इन्सपायर गर्न सकेँ भने त I think that's the biggest achievement for me.
है, सही हो। दाइले कहिले लाग्यो विदेश गइदिनु जस्तो लाग्यो? कहिले कहिले लाग्छ?
मलाई
मेरो इन्टरभ्यू छ क्या, भिजा इन्टरभ्यू छ यार।
ए ल कति बजे होइन भने जस्तो त्यो।
तर कहिले लाग्यो? Because हजुर पनि अब कन्टिन्युसली स्ट्रगल गरिरहनु भएको छ होइन, किनकि जसले जे भने पनि फाइन, पैसा चाहिँ मेन कुरा हो है फेरि, हो कि भन्नु न।
बिचमा त अलिकति त्यो चाहिँ चाहिन्छ। अब घरबाट त प्रेसर थियो नि अब।
प्यासन आफ्नो ठाउँमा छ, पैसा चाहिँ फेरि इम्पोर्टेन्ट हो नि त फेरि होइन।
हो, घरबाट त अब ममले त अब जा होइन, बाहिर गएको साथीले यहाँ जग्गा किनिसक्यो, एक कट्ठा जोडिसक्यो, घर बनाइसक्यो, तँ डुलेर हिँडेको छ, काठमाडौँ फिल्म बनाएको छ, नाटक बनाएको छ, त कुदेको छ, गरे केही होइन भन्ने त त्यो थियो।
होइन, झन् कति डिमोटिभेट हुन्छ होला यो कुरा सुनेर है। अँ अँ
बिचमा लागौँ जस्तो पनि लाग्यो, फेरि कहाँ अब होइन, यहाँ हिरो हिरोइनसँग हिँड्नु पाएको छ,
अँ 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 अँ।
स्टारहरूसँग बस्नु भएको छ, खानु भएको छ होइन, खाइरहेछ, बसेको छ, काम गरिरहेछ त्यो।
तर कहिले भविष्य देखेँ त अलिक चिन्ता त लाग्छ लाग्दैन हजुरलाई कि हजुर एकदमै कन्फिडेन्ट हुनुहुन्छ आफ्नो प्लानमा?
हजुर होइन, म कन्फिडेन्टै छु। त्यो अब नजाउँ जस्तो चाहिँ लाग्छ कि त्यो बाहिर गएर के गर्ने अब जस्तो लाग्छ। हुन त अब सबै बाहिर गएर राम्रै कोही त गरि नै राखेको छ साथीभाइहरू, तर मलाई चाहिँ त्यो बच्चैदेखि नै यो फिल्मी, यो नाटक लाइन, यही नाचगानमै होइन, यसमै मन बसेको भएर कि बच्चैदेखि नै अब चाहिँ गाउँमै अब चाहिँ कसैको बिहे भयो छोडेको छैन होइन,
खाना खाना कि नाच्न?
खाना नै
खान पनि नाच्न पनि होइन, जसको बिहे भयो अब पूजा व्रत बन्द जे भयो नि डान्स अब गाउँतिर त चल्ने पुरै।
अँ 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 माइकल ज्याक्सन हुनुभएको थियो नि तपाईँ त यार गाउँमा त यार है।
त्यो बेलामा त म त खुब नाच्थेँ नि त।
अँ अँ अँ
अनि बिहे भयो भने अब एउटा कापी बोक्ने स्कुलबाटै फाँडी हानिदिने हो नि त होइन।
अँ अँ अँ
अब स्कुलमै बिहेको जन्तीको गाडी नै स्कुल लिएर आउने ढ्या ढ्या।
हो नि, स्कुल स्कुलतिर भोज खुवाउँथ्यो नि होइन?
अब पहिला स्कुलमा चाहिँ कस्तो भने अब हाम्रो त्यहाँ रातभरि कम्पिटिसन हुन्थ्यो नाच्नलाई, डान्सको होइन, एउटै गाना तिनचोटि चारचोटि त्यो पुरा क्यासेटमा त्यो रि गरी गरी नाच्ने हो कि कसले राम्रो नाच्छ त्यसले जित्ने होइन।
अँ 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 रे गरी गरी अँ अँ अँ
अनि म त स्कुल जाने 9-10 पढ्दा पुरा गाडी बेहुला लिएर आएर बस्ने है त्यो गेटमा अब भयो।
अँ अँ अँ
त्यहाँबाट आफू यो टाइममा चाहिँ भाग्नुपर्छ भनेर अब एउटा घन्टी पढिसकेपछि अर्को घन्टीमा त बिहेको जन्तीमा माथि हुटमा चढेर सुशीला फुक्दै होइन होइन, त्यसरी जन्ती जाने, रातभरि नाच्ने।
अँ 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 अँ
फेरि नाच्नु पनि यति नाच्ने कि अब फोन आयो यार, यो हिरोइनीको फोन आयो कि
अँ अँ हिरोइनीको फोन आयो।
यस्तो छ भने विदेश जान मन लाग्छ त।
त्यही त यार, कहाँबाट विदेश के गरौँ यार,
के भन्नुहुन्छ, आउनुहुन्छ रे?
ए आइसक्यो फोन उठाउनु पर्छ अब, कहाँ आइसक्यो
कहाँ आइसक्नु भयो?
उठाउँ उठाउँ।
भन्नु, हेलो ए
एउटा काम थपिदिनु पर्छ कि अब अरे यार है, एउटा काम थपिदिने हो।
हजुर।
ल स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को एपिसोडमा। साँच्चीको दुइटा एपिसोड बनाइदिनुपर्छ कि यार है।
ल स्योर स्योर,
हो, दुइटै बनाऊँ
है ल स्वागत
दुइटै बनाऊँ न।
जस्तो लाग्छ।
छ बस्नु हजुरलाई।
धन्यवाद।
हेर्नु तपाईँको सब्सटिट्युट हामीले उहाँलाई राखेको यार, अहिले आएर बोर भने यति राम्रो मान्छे हो।
तर तिमीलाई thank you है।
होइन, अलिअलि मुख मिल्छ क्या।
त्यस्तो नभन्नु है, तपाईँको काम धरामा परेर उहाँसँग मिलेन। अनि स्वागत छ हजुरलाई। के भयो हजुर, किन यस्तो
Thank you so much दाइ। हजुर आज के थियो भनिदिनु त, म त नामै बिर्सेँ के अरे।
के अरे? सहकारीको
सहकारी पीडितको चाहिँ जाम र्याली,
सहकारी पीडित र्याली रहेछ पीडित चाहिँ म भएँ होइन।
र्याली उनीहरूको भयो है।
3.5 घन्टा जाममा बसेर आएको।
कहाँ घन्टा घरमै बस्नुभयो 3.5 घन्टा?
घन्टा होइन, घन्टाघर, जमल, दरबार मार्ग, अनि माइती घर।
माइती
मुभी बनाउँदा यति गाह्रो भएको थिएन होला तपाईँलाई। एनिवे, स्वागत छ तपाईँलाई।
Thank you.
के के भइरहेछ हजुरको? फेरि अब फर्स्टदेखि सुरु गर्नु पर्ला जस्तो भयो मलाई।
ठिक छ त।
के हो त, कति एक्साइटेड हुन्छ मुभीलाई लिएर?
हजुर, म एकदमै एकदमै एक्साइटेड छु। अब हाम्रो फिल्म आउनै लागिसक्यो, सेप्टेम्बर 19 असोज 3 गते, हेर्नु नभुल्नु होला।
होइन, त्यो त अफकोर्स प्रिमियर त हुन्छ होला नि। के के हो?
अफकोर्स।
जस्ट एनी अघि हामीले धीरज ब्रोलाई पनि सोध्यौँ होइन, अब मुभी अब हाम्रो दुर्गम ठाउँमा गएर सुट गर्नुभएको रहेछ, तपाईँलाई चाहिँ कति गाह्रो भयो? सिन्स तपाईँ त काठमाडौँ बर्न हो होइन?
होइन नि।
होइन र? हजुर कहाँबाट?
कहाँ, मेरो त होम टाउन नै दार्चुला हो, अझै टाढा कता।
बस्नुभयो र?
अझै टाढा।
म यताउता।
भने म त प्रपरली बस्नुभयो दार्चुलामा?
6 वर्ष।
एक्ज्याक्टली।
5-6 वर्ष छ है। 6 वर्षसम्म, 6 वर्ष हुँदा चाहिँ आएको भयो।
मेमोरी त छैन होला हजुरलाई त्यस्तो?
किन नहुनु, मेरो कठिन 6 वर्षको यात्रा कठिनै
कठिन 6 वर्ष के थियो? के कस्तो कस्तो टाइपको कठिन थियो?
कहाँ नि, हामी कति डाँडा काँडा काटेर अनि काठमाडौँ झरेको मान्छेहरू।
हो र? तर कस्तो नसुहाउने कि यसको अनुहारले भन्ने टाइपको कि अब मा कसम। तर पनि होइन, दुःख त सबैको लाइफमा भइहाल्छ होइन। भनेपछि तपाईँले यो अहिले जुन मुभीको लोकेसन छ त्यहाँ सुट गर्नु त खासै गाह्रो त भएन होला हजुरलाई?
कहाँ, धेरै गाह्रो भयो नि दाइ हामीलाई त। एकदमै नै गाह्रो भयो। म त सुटमा नरोएको एक दिन पनि हुँदैन थियो होला। म त एभ्री डे मेरो बहिनीलाई भिडियो कल गरेर अनि रोएर, अनि I think अनि धीरज, म अनि हाम्रो म अनि हामी तिनजना एकदमै क्लोज थियो। अनि मेरो चाहिँ सो यो फिल्ममा चाहिँ जतिवटा पनि सिन छ, तिनवटा सिन बाहेक सबै सिनमा म छु कि। त्यही भएर म त लाइक बिहानको 5:30देखि लिएर रातिको 11-12 बजीसम्म हुनु पर्थ्यो। अनि जहिले अनि उनीहरूको सकिसकेको हुन्थ्यो कहिलेकाहीँ, अनि उनीहरूकहाँ गयो, रोयो, उनीहरूले केही छैन उपासना भन्यो।
हजुर, के त्यहाँनिर बस्न गाह्रो भएको कि खासमा, कि वेदरै त्यस्तो थियो कि के थियो खासमा?
होइन, सबै दाइ, अब लोकेसन वाइज पनि, अनि त्यसपछि भनौँ न एकदमै हिँड्न पर्ने, हामी त एभ्री डे 3-4 घन्टा हिँड्यो, फेरि अर्को लोकेसन।
टाढा थियो?
अफकोर्स, त्यही भएर।
अनि
नै हो, एउटा डाँडा गएपछि त्यो झर्नालाई अब 1-1.5 घन्टै लागिहाल्यो।
ओहो।
स्या स्या सास फुल्लिँदैछ, अब एक्टिङ
दिनकै ट्रेक गरे जस्तो हुने
हो नि, हो नि, त्यही भयो नि।
किराले टोक्ने त्यस्तै हो। मेरो त खुट्टाभरि कहाँ?
किरा, किराले?
त्यो अर्को
त्यो घोडाले टोक्ने किरा हुँदो रहेछ कि।
के अरे? घोडाले?
घोडालाई टोक्ने किरा।
घोडालाई किरा, ए टोक्ने किरा। मलाई चाहिँ थाहा छैन त्यस्तो चाहिँ। Okay, okay, okay.
तर हामीलाई टोक्यो। मेरो त खुट्टाभरि घाउ छ।
पछि घावै हुने, त्यो निचोरेर त्यो रगत नफ्यालेसम्म सन्चो नहुने।
सुन्निने कि लाइक लिटरली।
है, तपाईँको बिहाइन्ड the scene खिचेको छ नि फिल्मको?
छ, छ।
छ भनेपछि त्यो चाहिँ बढी रमाइलो हेर्नलाई,
एकदम। हो।
धेरै स्ट्रगल रहेछ त्यो मुभीको चाहिँ।
पुरा सुट गरेर आयो, बेलुका भएपछि कनाउनै बस्ने, अब कहाँ सुत्नु सक्नु त्यो?
तपाईँको सो अलि फनी भएर मात्र हो, नत्र म रोइसकेको हुन्थेँ।
साँच्ची। होइन, रुनु भएन भने चाहिँ थम्बनेलमा राम्रै आउँछ जस्तो लाग्छ।
उपासना रुए भनेर।
जस्तै अघि धीरज ब्रोले भन्नुभयो, उहाँ त स्क्रिप्ट पढेर सातचोटि रुनुभयो अरे। हजुरलाई चाहिँ के लाइक कस्तो थियो स्क्रिप्ट सुरुमा जब न्यारेट गरियो यो मुभीको?
उसले भनेको जस्तै त I think सबैजना
हरेक शब्द दाइ भन्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। सुरु गरे हुन्छ यतिकै पनि कन्भर्सेसन।
तपाईँले दाइ भन्यो भने मलाई यसो आफ्नै मान्छेसँग कुरा गरे जस्तो लाग्छ नि त, त्यही भएर हो, होइन?
ल, एनिवे, भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
ल ब्रदर, के भएको थियो भन्दाखेरि
बहिनी भन न, भन न बहिनी, के भयो सुटमा, के भयो? होइन, म त स्क्रिप्ट न्यारेसनमा के भयो?
हजुर, हाम्रो यो स्क्रिप्ट यस्तो हँसी मजाकमा भन्ने स्क्रिप्टै होइन, पहिला सुरु होइन, तर पनि भनिदिन्छु होइन।
टाइम चाहिँ कसो, मतलब फर्स्ट टाइम तपाईँले जब यो मुभी न्यारेट गर्यो या भनियो, त्यति बेला चाहिँ के लाइक इन्स्टेन्टली मन पऱ्यो हजुरलाई यो स्क्रिप्ट?
मैले त भनेँ नि, हामीले त यो स्क्रिप्ट मैले त एक वर्ष अगाडि नै सुनेको हो यो स्क्रिप्ट। अनि अगाडि नै, अगाडिदेखि हो।
ए हो र?
त्यसपछि त हामी रेकीमा गयो, चार पाँचजना डिरेक्टर, म, दाइ, हामी रेकीमा गयो, लोकेसन हेऱ्यो, अनि त्यसपछि फर्केर अनि बल्ल स्क्रिप्ट रिडिङ गर्न थालेको हो कि। सो भनौँ न, यो स्क्रिप्टलाई त मैले एकदमै धेरै टाइम दिएँ, किनभने एकदमै नै मलाई चाहिँ भनौँ न, एकदमै मैले अहिलेसम्म गरेको फिल्मसहरूमा मलाई यतिको माया लाग्ने स्क्रिप्ट चाहिँ कुनै पनि थिएन। अनि जस मैले चाहिँ यो स्क्रिप्टमा 100% दिनुपर्छ भन्ने नै थियो फिलिङ। अनि सो हाम्रो स्टोरी लाइन नै त्यस्तै छ भनौँ न। अब द्वन्द्व उनीहरूले भनि नै सक्यो होला, द्वन्द्वकाल बेलाको, अनि भनौँ न इन्डिभिजुअल्सहरू त्यहाँको, अब कुनै साइडमा नभए पनि उहाँहरूले के के फेस गर्नुभयो भन्ने कुराहरू। अनि I think हामी लोकेसन हन्टिङमा गइसकेपछि चाहिँ त्यहीको मान्छेहरूको झन् रियल स्टोरिज थाहा पाएपछि चाहिँ हुन्छ नि, यो फिल्म चाहिँ हामीले राम्रै बनाउनुपर्छ अनि यो क्यारेक्टर्सलाई पनि हामीले जस्टिस दिनुपर्छ, जस्टिफाई गर्नुपर्छ जस्तो।
कस्तो हाँफेको तपाईँ किन?
यतिकै म त अति इमोसनल हुन्छ।
हो, उ त गाह्रो यो स्टोरी, यो फिल्मको कुरा गरेपछि चाहिँ अलिकति
होइन, फेरि स्टोरी नै त्यस्तो छ, मैले अघि भने नि, I think जस यो पालि चाहिँ भनौँ न जस अडियन्सहरू भनौँ न मुभी हलबाट चाहिँ जस आँसु झारेरै निस्किनुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी।
सही।
ग्यारेन्टीको साथ।
हजुरले जस्तै उहाँको पनि I think अहिलेसम्म गरेकोमा challenging role, one of the challenging role हजुरको लागि के छ यहाँ यो मुभी चाहिँ वान अफ the अहिलेसम्म गरेको one of the challenging लाग्यो रोल
yeah, one of the, हजुर हजुर।
मैले त यो फिल्म गरेपछि त ल योभन्दा अगाडि त म त यत्तिकै चिल हानिरहेको रहेछु जस्तो भएको, अनेस्टली लाइक यस्तो गाह्रो भएको।
कसम?
अनि I think यत्तिकै
के कुन चाहिँ पार्ट गाह्रो लाग्यो हजुरलाई? मतलब
होइन, अब ओभरअल नै मलाई चाहिँ लाइक हुन्छ नि, अब सबै कुरा गाह्रो थियो अनि कति पार्टमा त ह्या भन्ने पनि थिएन क्या, किनभने हाम्रो फिल्मको स्क्रिप्ट नै त्यस्तो छ कि लाइक हामीले ह्या यो सिनमा यत्तिको गरिदिन्छु भन्ने नै छैन क्या दाइ। हामीले 100% दिनै पर्छ, किनभने भनौँ न अडियन्सले चाहिँ हाम्रो क्यारेक्टर फिल नगर्ने बेलासम्म, यो क्यारेक्टर एम्पथाइज गर्ने नबेलासम्म यो हामीले फिल्म बनाएको अर्थै हुँदैन जस्तो लाग्छ क्या मलाई।
एक्ज्याक्टली
त्यही भएर आफ्नो चाहिँ 100% नै दिनु पर्ने थियो।
है, सही हो। I think कुनै पनि होइन, यो मुभी मात्र होइन, I think as an actor जुनै पनि मुभी गर्दा पनि त्यो क्यारेक्टर जस्तै लाइक अर्बनै हजुर अब सिन्स अहिलेसम्म त हजुरको अब अलिकति अर्बन क्यारेक्टर टाइपको नै थियो नि, एउटा कबड्डी भाइ, कबड्डी पनि तपाईँले अर्बनै काठमाडौँबाट आयो, तर यो चाहिँ टोटली डिफ्रेन्ट छ नि त होइन।
समवट, हजुर हो,
तर अब मान्छेले फेरि त्यो अर्बन क्यारेक्टर गऱ्यो भन्दाखेरि ए यो त यो लाइफ यसले जिरा हो होइन भनेर अन्डरस्टिमेट गर्छ नि, बट त्यो क्यारेक्टरमा पनि त त्यो क्यारेक्टर पनि त जस्टिफाई त गर्नु पऱ्यो नि त at the end of the day होइन त।
exactly हो नि, हो,
सो भनेपछि यो क्यारेक्टर चाहिँ त्योभन्दा पनि अझ टफ चाहिँ भयो हजुरलाई है।
हजुर एकदमै।
सो सिन्स हजुर I think दुईजना फर्स्ट टाइम पेयर भइरहनु भएको छ, पहिला त्यो चिन्छन् कि के हो, स्टक सिस्टक त गरिन्थ्यो होला अलिअलि। नराख्नु तपाईँले स्टक गर्नुभएको थियो कि थिएन भन्नु?
मैले होइन, म त उसलाई होइन होइन, अनेस्टली होइन, के अरे होइन, म त उसलाई भनौँ न कबड्डीदेखि नै के अरे सोल्टिनी भनेर के अरे चिनिरहेको। So of course I think हाम्रो फर्स्ट भेट नै इन्टरभ्यूमा भएको थियो,
कबड्डी 4
ए हो र?
कबड्डीको प्रिमियरमा, अनि जस त्यहाँबाट।
भएको थियो, त्यही हाम्रो आँखा जुधेको थियो।
तपाईँ यसो नभए फेरि धीरज, मैले आज बिहान पनि तपाईँहरू बारे अलिकति यस्तो उ गर्दाखेरि के धीरज मगर साँच्चीकै मायामा चाहिँ नुपास आइरहेको थियो।
त्यतिखेर
अब
पुरा
हजुर हजुर।
त्यस्तो मैले भन्न खोजेको होइन, एनिवे स्वाभाविकै हो होइन, यस्तो ह्यान्डसम भएपछि त कसो महिला लभ परेछु अहिले यार।
त्यो त स्वाभाविक नै हो।
फेरि म फेरि बोल्दै गएपछि के भन्छु भन्छु।
अब त सबै
एनिवे सो
मलाई पो गाह्रो हुने भयो त यहाँ, मलाई पो गाह्रो हुने भयो त।
सुनिसक्यो।
कसलाई चुज गर्छौ तिमी?
अब तपाईँ र ममा उहाँले कसलाई गाह्रो भइरहेको होला, धेरै गाह्रो भयो होला,
त्यतै भावुक भइसक्यो एकदमै।
उहाँ त अप्सन पनि छैन कि अब।
अब फिल्ममै अप्सन छैन अहिले कहाँ अब होइन,
त्यो थकाली खाँदा करेला साइडमा राखेको छ भइहाल्छ भनेर।
तितो मिठो होइन,
एनिवे दाइको कमिङमा हजुर प्रिमियरमा चाहिँ फर्स्ट टाइम भेट्नु भएको त, बट then officially चाहिँ यही मुभीबाट नै हो तपाईँहरू कुराकानी हुन थालेको चाहिँ।
हो हो, हजुर,
हजुर भन्छु फर्स्ट, तर नोटिस त पहिले भयो होला धीरजले।
अफकोर्स।
फर्स्ट टाइम हजुर केमा नोटिस गर्नुभयो? इन्टरभ्यूमै हो?
मैले त हो, उसको सङ रिलिज भएको थियो,
इन्टरमिडिएट पहिला आएको थियो कि क्याप्टेन?
तिम्रो उसको पहिला आएको थियो,
इन्टु मिन्टु।
इन्टरमिडिएट।
उसको 1 इयर अगाडि आएको थियो, अनि बल्ल मेरो
हजुरले क्याप्टेनबाट डेब्यू गर्नुभयो होइन।
डेब्यु।
मलाई एउटा क्या कुरा अघि मलाई साथीहरूले पनि भन्दै, क्याप्टेनमा खासमा तपाईँ र अर्को एकजना पनि हुनुहुन्थ्यो होइन, तर तपाईँ चाहिँ उछिटिएर जानुभयो नि त अगाडि, के
हो, प्रियङ्का दिदी भन्ने।
पुरै टप।
भन्नुहुन्छ यसमा भन्नुहोस् त एकचोटि?
हजुर
भनेको मतलब मुभीमा त दुईजना हिरो हुनुहुन्थ्यो, बट then हजुर त कन्सिस्टेन्टली काम गर्दै जानुभयो अनि अपलिफ्ट हुँदै गयो नि त आफ्नो करियर पनि,
हो, होइन तर होइन, I think होइन, उहाँ पनि एकदमै, उहाँ त झन् खतरा हुनुहुन्थ्यो होइन।
अनि उहाँलाई पनि बिग रेस्पेक्ट होइन।
तर यस्तो हो, उहाँले अलिकति आफ्नो अब यो फिल्म, अब फिल्म उहाँलाई गर्न मन लागेन, सो उहाँले अर्कै पाथ चुज गर्नुभयो। अहिले बाहिर हुनुहुन्छ अनि ह्याप्पिली म्यारिड हुनुहुन्छ, I think, हो कि इङ्गेज त्यस्तै छ।
ओके, सम्झिँदै हजुरलाई चाहिँ जस एक्टिङप्रति चाहिँ एकदम माया नै कि हजुरलाई पनि उहाँ जस्तो उहाँलाई जसरी अफर भयो त्यसरी नै अफर भएको थियो हजुरलाई नि मुभीहरू चाहिँ, कि हजुर चाहिँ पुरै प्रपरै अडिसन दिएर यताउता?
हजुर होइन, मलाई अफर चाहिँ जो टिमबाटै आएको हो फर्स्ट अफर, बट then मलाई इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि नै थियो।
दुई शब्दमा सघाउनु छ उहाँले त यार, दुई शब्दमा एन्सर दिइसकेपछि त के भन्ने के भन्ने भन्ने के
धीरज भाइ, हिरोइन नजिक परेपछि त हामीलाई त गर्नै गर्ने हो, त्यति मात्र फर्के के हो यो?
होइन।
ए भन्दा के हो यस्तो?
के हो यस्तो?
तपाईँले 1 घन्टा बोलिसकेँ यार मैले यार, दाइको कुरा सोध्नु न, दाइको तपाईँ त विदेश जान आँटेको के भयो भने होइन। अब त
अहिले अब यता फर्के नत्र त
अब भएन भएन यो।
हाम्रो हिरोनी लाला जत्तिकै गरेको छ त, के हो यार, बुझ्नै गाह्रो भयो त्यो।
तर ल अब चाहिँ अलिकति ल अब अलिकति सिरियसली आउँछ होइन, जस्तो कि होइन उहाँ भर्खर आउनु भयो नि त, अनि कतिवटा मेरो दिमागमा क्वेसनहरू थियो नि त, अनि सोध्ने भएर नि मलाई त्यो सोध्नु मन थियो कि खासमा
सोध्नु सोध्नु।
ठिक छ, तपाईँ नर्भस हुनुभएको छ, बुझ्यो हो, सबले
चाहिँ।
हामीले त बुझेको
बुझिसक्यो यहाँ।
नर्भस छैन त होइन तै पनि होइन।
त्यो त कस्तो भने अस्ति हामी एउटा कमेडी दरबारमै गएको,
अनि ए कमेडी दरमा जानुभयो?
सबैले बिर्स्यो कि त्यो स्क्रिप्ट होइन।
हो नि।
जब उपासना र धीरज भाइ त्यहाँ थिए सबैले त्यो डाइलग सबैले बिर्स्यो कि त्यहाँनिर।
हो र, अनि तिनीहरू अलिकति गर्न नजाने भयो।
त्यस्तै भयो क्या यार ब्रोलाई पनि यार। हो कि क्या?
म मर्छु कि आज इन्टरभ्यू यार, कसलाई के के भनिसकेँ मैले यार।
फेरि हिमेश पन्त छ है त्यहाँ, हिमेश पन्त छ है त्यहाँ फेरि।
हिमेश पन्त नि छ, ठिकै छ नभए। एनी उपासनाजी, कतिको एक्साइटेड हुन्छ यो मुभीलाई लिएर?
हजुर,
अब रिलिज त आउँदैछ चाँडै।
त्यही भएर मेरो त एभ्री टाइम मुटु ढुकढुक भइरहेको छ।
हुन्छ है, म चाहिँ तपाईँहरू तिनैजनालाई सोध्छु, सिन्स तपाईँहरू एउटै मुभीमा पनि हुन्छ होइन, आफ्नो मुभी भोलि लाग्दैछ भनेपछि एक दिन अगाडि त वाइल्ड प्रेसर हुन्छ
अब त झन्
या अफकोर्स हुन्छ नि।
है?
I think भनौँ न, I think as actors we're always like भनौँ न आफूले जति सक्दो दिने हो, तर लास्टमा गएर त अडियन्सले नै भनौँ न उहाँहरूले नै रिजल्ट दिने हो नि त। सो अब आफूलाई पनि थाहा हुँदैन कि मैले कस्तो गरेँ, लाइक यो मुभी कस्तो भयो अन्टिल एन्ड अनलेस हलमा लागिसकेपछि के। So it's always like we waiting for the result के, लाइक ला भोलि के रिजल्ट आउने हो, त्यो हुन्छ नि, एक्जाम दिइसक्यो रिजल्ट पर्खिरहेको जस्तो। त्यो फेजमा चाहिँ त्यो एन्टिसिपेसन नै जस अघिल्लो रात चाहिँ निन्द्रै लाग्दैन, त्यो चाहिँ हो।
है है, हजुरको दिमागमा के हुन्छ म आफ्नो मुभी भोलि?
मलाई त खतरा निन्द्रा लाग्छ, तर मलाई चाहिँ त्यस्तो टेन्सन लाग्दैन। अब त्यो अगाडि हुन्छ नि, अब I think मलाई चाहिँ प्रि प्रडक्सनको बेला होइन, स्क्रिप्ट रिडिङको बेला, अनि सेटमा हुँदाखेरि, अनि अब यस्तै इन्टरभ्यूमा जाँदाखेरि चाहिँ एकदम मलाई ढुकढुक भएर एकदम एन्सियस।
हो? ए इन्टरभ्यूमा चाहिँ तपाईँलाई बढी डर लाग्छ?
हो, कसम कसम, अब त्यस्तै नै छ।
ओ my God.
तर अब सबै कुरा भइसक्यो, अब त्यही भएर अनि छ भनेर म त
अब त अडियन्सको हातमा भने जस्तो हुन्छ, त्यो एप खोलेर कतिको हलको बेसी छ भन्ने हेर्ने गर्नुहुन्न?
ओहो म त त्यस्तो गर्दिनँ।
ढुक्कै हो तपाईँ
होइन, त्यस्तो ढुक्क भन्दा पनि अब गरिसक्यो त, अब के गर्नु त, अब योभन्दा बढी के गर्नु हुन्छ क्या मलाई चाहिँ।
है? है है है। सिन्स अब जस्तै तपाईँहरू हल भिजिट पनि गर्नुहुन्छ है, मलाई यो कुरा चाहिँ भन्नु कतिको चाहिँ लाइक ठिक हो जस्तो लाग्छ तपाईँलाई हल भिजिट गर्नु चाहिँ?
हजुर हजुर,
किन मलाई एउटा अस्ति एउटा राम्रै एक्टरले पनि भन्नुभएको थियो यो कुरा होइन, जस्तो कि अब एउटा मुभी चलिरहेछ होइन, अनि लास्टमा हिरो मऱ्यो, त्यो हिरो एकछिन पछि आएर कस्तो छ हुन्छ नि, एउटा मुभीमा त मान्छेहरू बाँधिन्छ नि त, इमोसनली एकदमै बाँधिन्छ।
हो,
अब हामीलाई अब कुनै एउटा मुभी हेर्दाखेरि हिरो मऱ्यो भने त घरसम्म जाँदा ला यो किन मऱ्यो यार मा भने जस्तो हुन्छ नि त।
ट्रु ट्रु।
अनि त्यहाँ हिरो मरिरहेको छ एकैछिनमा त्यो हिरो आएर कस्तो छ भन्दा त्यो इमोसनै त्यहाँबाट निकालिदिन्छ कि जस्तो त्यो अडियन्सको मनबाट हुन्छ नि। सो तपाईँहरू के छ डिफ्रेन्ट पोइन्ट अफ भ्यू छ कि होइन? हल भिजिट चाहिँ एकदम नेसेसरी जस्तो लाग्छ। म बस्नाजीबाट जान चाहन्छु, प्लिज भन्नुहोस् त।
तर सोच्नु न, अब तपाईँ हिरो रे होइन, तपाईँ फिल्ममा मऱ्यो रे होइन, म स्याड भयो अरे के, म त ओ my God तपाईँ मऱ्यो, अब म के गर्नु, अब तपाईँ सट्ट आइदियो भने म कति खुसी हुन्छु भन्नु त, होइन त?
भन्नु न।
त्यस्तै हो कि झन् मलाई चाहिँ झन् खुसी हुन्छ अडियन्स भनौँ न, अब आफूलाई मनपर्ने एक्टर्सहरू स्क्रिनमा हेरिरहेको अनि प्रत्यक्ष रूपमा देख्दाखेरि त I think त्यो राम्रै कुरा हो।
तर त्यसले इमोसन चाहिँ उ गर्छ जस्तो लाग्छ त्यो अडियन्स जुन एउटा फिलमा भइरहेको हुन्छ त्यो फिलै एकैचोटि हुन्छ नि अर्को सिफ्ट भएको जस्तो के छ धिरोज भाइ, त्यो चाहिँ के छ कि हजुर पनि सेम टेक हो?
होइन हजुर, के अरे अब हजुरको पोइन्ट अफ भ्यूबाट पनि I think ठिक कुरै हो होइन, तर I think नेपालको केसमा चाहिँ अब भनौँ न जुन अडियन्सलाई एक हिसाबको या I think त्यही नै हो, जुन एक हिसाबको एप्रिसिएसन अब अडियन्सलाई पनि होइन, त्यो अब भनौँ न एक हिसाबको ट्रेडिसन नै भइसक्यो कि यो होइन, अब मुभी लागिसकेपछि अब हल भिजिटहरू गर्न।
Is it publicity for publicity हो?
सो I guess त्यही हो, सबैले कल्चर फलो मात्र गरे होला।
हजुरलाई चाहिँ कतिको लाइक मनैदेखि होइन हल भिजिट गर्नुपर्छ जस्तो लाग्छ कि जस्ट because production टिमले भनेको छ नि गइरहेको छु भन्ने टाइपको हजुरलाई चाहिँ?
हजुर, होइन I think मलाई पनि त्यही जस मनदेखि चाहिँ भनौँ न अडियन्सहरूसँग त्यसरी इन्टरेक्ट गर्न त अफकोर्स मन लाग्छ होइन, जसरी उहाँहरूले भनौँ न उहाँहरूकै माया र सपोर्टले गर्दाखेरि त भनौँ न यसरी ऊ भइरहेको हो। So I think in a way त्यो गर्नुपर्छ जस्तो लाग्छ, तर अब भनौँ न सबै कुराको लिमिट हुन्छ, त्यही नै हो। हजुर,
तपाईँलाई के लाग्छ दाइ? ल भन्नुहोस्, तपाईँ पनि भन्नुहोस्,
अब गर्नै पर्छ होइन, त्यो त गर्दाखेरि चाहिँ अडियन्सहरूसँग चाहिँ एउटा आत्मीय बढ्छ होइन, त्यो चाहिँ लाग्छ।
हल भिजिट कतिको इम्पोर्टेन्ट हो?
किनकि अब यो मुभीमा त अब हामी आफै प्रड्युसर पनि छ होइन, प्रड्युस गरिरहेको छ,
प्रड्युसर भयो, प्रड्युसरले बोले है, प्रड्युसर गर्नै पर्छ,
त्यति त गर्नै पर्यो।
त्यो त गर्नै पऱ्यो।
गर्नै पर्यो।
पैसाको अब चाहिँ होइन यत्रो गएको छ होइन, प्रड्युसरहरू बचाउनै पऱ्यो अनि आर्टिस्टहरूलाई त अब लानै पऱ्यो नि होइन। त्यो गरेपछि अब कतिलाई त अब लाग्छ ल हामी चाहिँ हिरो हिरोइनसँग भेट्न पाउने रहेछ भन्ने एउटा त हुन्छ नि। अनि उहाँहरू अब त्यसरी नै आउनुहुन्छ जस्तो लाग्छ, त्यो चाहिँ राम्रै लाग्छ मलाई चाहिँ।
सही हो।
सबैको आफ्नो हुन्छ है, अब कसैले जान खोज्छ, कोही जान नखोज्छ, तर जाँदा राम्रो।
सही हो। जस्तै नर्मली मुभीहरू बनाउँदाखेरि होइन, कतिचोटि आर्टिस्टहरू हिँडिँदैन पब्लिसिटीमा होइन, तपाईँहरू चाहिँ त्यो त आफ्नो पनि लाइक आफूले पनि बुझ्नुपर्ने चिज हो जस्तो लाग्छ, किन आफ्नो मुभी हो, आफ्नो मुभी त प्रमोट त गर्नु पऱ्यो नि त मजाले। तर कहिलेकाहीँ चाहिँ अब हामीले अब सुन्दाखेरि चाहिँ होइन, आर्टिस्टै आउँदैन दाइ यार, मुभी प्रमोट गर्दैन भन्ने टाइपको त्यो एउटा हुन्छ नि।
हो,
त्यो चाहिँ के हजुरहरूलाई के आफ्नो मुभी त अब माया त गर्नु पऱ्यो नि त होइन?
अफकोर्स, होइन,
होइन, हजुरहरू कतिको लागि यस्तो कुरामा चाहिँ एक्टिभ हुनुहुन्छ?
त्यो त होइन। I think भनौँ न हरेक मुभीमा भनौँ न प्रमोसन्स वाइज अफकोर्स एउटा टिमको, हस् thank you so much, promotion wise एउटा टिमको प्रमोसन स्ट्राटेजी आफ्नै हुन्छ होइन, तर लास्टमा गएर त हाम्रै भनौँ न एज एक्टर्स हाम्रै मुभी हो नि त। अब हामी भनौँ न के अरे भनौँ the face of the movie भइसकेपछि त अफकोर्स the responsibility त हाम्रो पनि हो नि त, सो हामीले निभाउनु पऱ्यो।
एक्ज्याक्टली है।
हजुर
सो यो मुभी कुनै मुभीसँग क्लास त भइरहेको छैन है?
छैन छैन
के छ?
दुईटा आएको थियो
होइन होइन, एकछिन यता के अरे दाइले केही भन्न चाहनु भएको जस्तो लाग्यो मलाई।
भन्नुहोस् त, के भइरहेछ क्लास?
होइन,
भन्नु के भन्नु रे, भन्नु यार, नलजाउनु के तपाईँ।
भन्नु भन्नु एकछिन सोचेर भन्न चाहनुहुन्छ।
किनकि अहिले क्लास ट्रेन्ड ओभर चलिरहेछ नि त, म लास्टै हाँस उठ्छ त्यो चाहिँ मलाई चाहिँ है।
हजुर हजुर होइन, जो चाहिँ एउटा त्यही हो के अरे सोलो रिलिज हो, त्यो कुरा चाहिँ क्लियर गर्छु, बाँकी सबै
अब जस्तो दुईवटा आएको थियो होइन, अब उहाँहरूको अब के कारणले अब ब्याक हुनुभयो त्यो चाहिँ थाहा भएन। अब पहिला एउटा अब त्यो मिडियामै आइसक्यो हो, किन त्यो हामीले अब भन्दा त भइहाल्छ। एउटा रस्व दीर्घ आएको थियो, त्यसपछि आउटल भन्ने आएको थियो। आउटल अब सुशील त मेरो साथी नै, उहाँसँग त काम पनि गरिसक्यो हो।
सुशील श्रेष्ठको
पछि उहाँहरूको अब केही टेक्निकल अब केही उसले चाहिँ अब पछि जानुभयो कि अथवा के हो थाहा भएन। त अहिले चाहिँ हामी स्लो छौँ, स्लोमै त्यो अब स्लो नै छ।
है।
असोज 3 गते सोलो रिलिज
असोज 3 गते
ए हामीले डेट
खुसमा,
सोलो रिलिज छ।
नै भएको छैन नि हजुर, रिलिज डेट असोज 3 गते है त।
असोज 3 गते, हजुर असोज 3 गते, सेप्टेम्बर 19।
दुईवटा चाहिँ अहिले अलिकति बाइक बसेको छ,
सही हो।
अलि मिलाई मिलाई
किनकि प्रड्युसरलाई त अलिक आउँछ, अलि एक दुईवटा हल थपिन्छ नि त, त्यो भएर पनि अब होइन।
सही हो। उपासनाजीलाई चाहिँ यो मुभी कतिको इम्पोर्टेन्ट छ अब अहिलेको टाइममा चाहिँ?
मलाई धेरै नै इम्पोर्टेन्ट छ यो फिल्म।
हो, कुन सेन्समा?
I think overall सबै कन्टेक्स्टमा नै एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट कुरा मेरो लागि चाहिँ भनौँ न, मलाई चाहिँ यो स्क्रिप्ट चाहिँ यो फिल्म चाहिँ लाइक सबैले हेर्न पर्छ भन्ने नै फिल भएर चाहिँ it's very important to me होइन।
right.
यो कस्तो हुन्छ भन्दाखेरि त्यो बेलाको समयमा अब हामी त भर्खर जन्मेको थियो होला, भर्खर भर्खरको थियो होला होइन, सानो, तर त्यहाँ त्यतिखेरको मान्छेहरूले फेस गरेको कुरा त अहिलेसम्म पनि रहेछ नि त भन्ने कुरा हो कि।
त्यो ट्रमाहरू होइन।
त्यो चाहिँ
अनि हामी त्यहाँ नजाने बेलासम्म, त्यो सिचुएसन नदेखेको बेलासम्म त हामी त नर्मल लाइफ बाँचिरहेको थियो। त्यहाँ गइसकेपछि अनि बल्ल लाइक हुन्छ नि मान्छेहरूले के के गर्नु परिरहेछ, कति दुःख छ भन्ने हामीले रियलाइज गऱ्यो नि त। भनेपछि त्यो मान्छेहरूको लाइक अहिले त्यहाँ मान्छेहरूले अहिले पनि भनौँ न कतिजनाको फ्यामिलीजहरू फिर्ता आउनु भएको छैन, कतिले जस्टिस पाउनु भएको छैन। सो यो फिल्म चाहिँ I think राज्यलाई नै अपिल हो भनौँ न कि राइट कुरा चाहिँ गर्नु पर्यो भन्नुको लागि कि।
राइट।
सो यो स्टोरी चाहिँ आउनै पर्छ जस्तो लाग्छ।
अनि अल्सो मैले खासमा क्वेसन सोधेको चाहिँ एज अ करियर वाइज पनि हजुरलाई पनि के पर्सनली, because अब अहिले त I think हिरोइनहरूको त हुन्छ नि, पहिला पहिला हिरोइन भनेपछि त अब हिरोको साइडमा नाच्ने भन्ने टाइपको हुन्थ्यो, बट then त्यो सिन अहिले चेन्ज भएको छ नि त।
एक्ज्याक्ट
अहिले हिरोइनहरू केटीहरू एकदमै लिडमा आइरहेको छ नि त होइन।
हो।
सो त्यो सेन्समा चाहिँ हजुरले आफूले आफूले त्यो रेसमा सोच्नुहुन्छ कि होइन म चाहिँ अझै नि अब अलिकति हुन्छ नि प्रिपेयर भएरै अझ अगाडि बढ्नु छ जस्तो लाग्छ कि हजुर त्यो रेसमा छ जस्तो लाग्छ हजुरलाई पनि?
अब खोइ म त्यस्तो अब रेस सेस चाहिँ मलाई थाहा भएन है।
कस्तो डिप सोधे जस्तो लाग्यो मलाई।
अब रेस सेसमा दौडे चाहिँ म छैन, तर
तर आफ्नो पनि एउटा करियरमा हुन्छ नि, यो एउटा भन्छ अपलिफ्ट हुन्छ भन्ने एउटा त्यो सेन्समा चाहिँ कतिको इम्पोर्टेन्ट छ यो मुभी हजुरलाई?
एकदमै इम्पोर्टेन्ट छ। अब भनौँ न यो त लाइक फिमेल प्रोटागोनिस्ट भएको फिल्म हो नि त होइन। सो केटीकै पर्सपेक्टिभबाट भएको फिल्म हो। सो त्यो आफूले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। अनि I think यो फिल्म राम्रो भयो भने अझै यस्तो खाले फिल्महरू बन्छ भन्ने कुरा हो।
एक्ज्याक्टली।
अनि अझै हामी यस्तो क्यारेक्टर्सहरू गर्न पाउँछ सोचेर चाहिँ मलाई यो फिल्म चल्नुपर्छ जस्तो लाग्छ।
र डेफिनेटली पनि चल्छ होइन, because चल्नै पर्ने हुन्छ। मलाई एउटा के गर्व साथ भन्नुहुन्छ, हाम्रो यो पोडकास्टमा आएर प्रायः चल्छ भन्ने फिल्म चाहिँ प्रायः चलिरहेको हुन्छ होइन। सो होइन, सो त्यही भएर एनिवे जस्तै अब हजुर मुभी इन्डस्ट्रीमा हुन्छ, मलाई एउटा एकदमै अब पैसै पैसा भन्छ, तर फाइनेन्सियली कतिको स्टेबल छ यो इन्डस्ट्री?
के लाग्छ हजुरबाट जाउँ त, फाइनेन्सियल कतिको स्टेबल जस्तो लाग्छ?
मलाई त लाइक राम्रै छ जस्तो लाग्छ, गर्नेहरूलाई त राम्रो नै छ जस्तो लाग्छ दाइ।
मुभीबाटै मात्र सस्टेन हुन सकिन्छ कि सेचुरेट भइन्छ एक टाइममा गएर, के हो?
होइन, अब सबै कुरा गर्नु न, एड पनि गर्नु होइन, अनि मुभी पनि गर्नु, अनि आनन्दले बस्नु न।
होइन, त्यो त अब कुखुरा पसलै खोले भइहाल्यो। मेन पोइन्ट चाहिँ मैले भनेको छु कि मुभीबाट एज एक्सपेक्टेड हुन्छ नि, एउटा त अब पेमेन्ट डिस्प्यारिटी छँदैछ त्यो अफकोर्स, त्यो त अब इग्नोरै गर्नु मिल्दैन। But then at the end of the day जति पनि पाइरहेछ it is worth it, तर त्योभन्दा बढी हुनु पर्छ होइन। तर हाम्रो मार्केटै सानो भएर यति हो भन्ने टाइपको के छ?
दाइ राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, अहिले जति हजुरले कमाइरहनु भएको छ यो ह्याप्पी विथ that?
राम्रै छ जस्तो लाग्छ। या।
ठिकै हो। दुईको धीरजलाई के लागिरहेछ, युकेमा राम्रो कमाइ हुन्छ जस्तो लाग्छ कि नेपाल?
हजुर, होइन, मैले त अघि तपाईँलाई भने नि, यदि मैले अब भनौँ न पैसा नै कमाउनु थियो भने त म युकेमै बसेर पनि भनौँ न 9 to 5 जब गरेर नै मजाले कमाउँथेँ होला।
एक्ज्याक्टली।
तर like at the end of the day finance isn't everything होइन। सो म नेपाल आउनुको कारण नै मैले अघि भने नि, I wanna make Nepal known to the world होइन। एटलिस्ट जे जस्तो भए पनि नेपालमै आएर केही गऱ्यो भने ल हाम्रो जेनेरेसनको लागि नहोला, तर नेक्स्ट जेनेरेसन, अपकमिङ जेनेरेसनलाई त केही इन्सपायर गर्न सक्छु होला नि त भन्ने हिसाबले आएको हो। तर ह्याभिङ सेड that, सँगसँगै अब जुन भनौँ न finances I get from doing movies, I'm very happy with it. अनि भनौँ न लाइक नेपालमा एक्लै बसेर यसरी भनौँ, किनकि मेरो फ्यामिली त सबै उता युकेमै हुनुहुन्छ, so like I'm living comfortably with what I have, yeah.
युकेमा हुनुहुन्छ, राइट है।
हजुर,
तर यो चिज सबैको हकमा लागु हुन्छ त है?
होइन, त्यो त अफकोर्स हुँदैन नि। अब लाइक I said होइन, सबैजना of course they're not as fortunate होइन। अब भनौँ न के अरे कतिजनाको एक्टर्सहरू नै भनौँ न अघि दाइले के अरे त्यही थिएटर एक्टर्सहरूकै कुरा गर्दाखेरि पनि अब अफकोर्स लास्टमा गएर त्यही हजुरले भने जस्तो मार्केटमै बेसिस हुने हो नि त। सो नेपालको मार्केट यसै पनि सानो छ, त्यसको माथि त भनौँ न लाइक अब जुन हिसाबको मार्केट अब नेपाली फिल्म इन्डस्ट्रीले बनाइरहेको छ, अझै पनि ग्रोइङ फेजमै हो नि त।
Exactly.
Isn't like pretty much well established जहाँ चाहिँ भनौँ न like it's guaranteed like you gonna get your return and everything. तर I think जुन पेसमा गइरहेको छ राम्रै भएको छ जस्तो लाग्छ मलाई।
है है, सही हो। I think अहिले झन् कस्तो राम्रो नै भइरहेको जस्तो लाग्छ मलाई, अपलिफ्ट नै भइरहेको जस्तो लाग्छ मलाई मुभी इन्डस्ट्री, because नयाँ नयाँ मान्छेहरू आइरहनु भएको छ मुभी इन्डस्ट्रीमा। मलाई एउटा मात्र कस्तो लाग्छ भने तपाईँहरू चाहिँ के टेक छ यसमा होइन, नेपाली मुभी इन्डस्ट्रीमा एक्सपेरिमेन्टल मुभीहरू बनाउनु अलिकति हचकचा अलिकति उ भएको जस्तो लाग्छ।
अनि त्यो त अफकोर्स नि, किनकि अब भनौँ न अडियन्स वाइज हेर्ने नै हो भने त त्यो एक्सपेरिमेन्टल मुभी गर्ने कसैले आँटै गर्दैन कि, because no one really supports it नि त।
exactly.
अब भनौँ न अब कति प्रोजेक्टहरू चाहिँ लाइक ल भनौँ न एटलिस्ट एउटा इन्टरनेसनल मार्केटको लागि के गर्नुपर्छ है भनेर बनायो, तर नेपालमै चल्दिँदैन क्या। अब भनौँ न इन्टरनेसनल फिल्म फेस्टिभलतिर अवार्ड जितेको मुभिजहरू यहाँ रिलिज गर्यो भने नेपालमै चल्दैन।
है
अनि अब के भन्नु त्यो कुरामा चाहिँ।
है, हजुर के लाग्छ नेपालमा एक्सपेरिमेन्टल मुभी नबन्नुको कारण के जस्तो लाग्छ?
उसले भनेको कुरा एकदम ठिक लाग्यो मलाई। अनि त्यो पनि हो,
कि रेडी छैन हामी, हाम्रो मार्केट रेडी छैन अहिले एक्सपेरिमेन्ट मुभी?
अलि डराउँछ जस्तो पनि लाग्छ मलाई होइन। अब त्यो भन्ने पनि हुन्छ।
रिटर्न ब्याक हुँदैन भनेर।
अनि I think अब बाहिर जस्तो फिल्म त्यस्तो हिसाबमा गर्नुको लागि पनि त्यही अनुसारको बजेट पनि हुँदैन जस्तो पनि लाग्छ मलाई। अनि हामीसँग कति अब त्यस्तो ऊहरू पनि छैन नि त, लाइक इक्विपमेन्ट्सहरू पनि छैन।
इक्विपमेन्टहरू होइन।
सो धेरै कुराहरूले गर्दा नै।
तर अल्सो ह्याभिङ सेड that होइन, तर जस्तै भनौँ न इन्डियामा पनि धेरै एक्सपेरिमेन्ट मुभीहरू बन्ने आउँछ। मैले जहिले पनि एउटा इक्जाम्पल चाहिँ लापता लेडिजको दिन्छु कि होइन, धेरै बजेटमा बनाएको होइन, I थिङ्क त्यहाँ जति मुभी बनायो त्यति बजेटमा हाम्रो पनि मजाले बन्छ नि।
हो।
हो
अनि यस्तो यस्तो चिजहरू त्यहाँ चाहिँ मजाले एक्सेप्ट गर्यो नि त। I think हलमा चाहिँ नचलायो, ओटिटीमा चलायो त्यो मुभी होइन, हलमा चाहिँ चलाएको थिएन त्यो movie, but then brilliant movie हो नि त त्यो त
हो, हलमा।
हो।
होइन। त्यो त्यस्तो मुभी बनाउनु चाहिँ किन रोकिरहेको छ कि हामी एक्टर नै बढी चुजी भइरहेको कि होइन, यसमा चाहिँ हामी जाँदैनौँ। अप्रोच त आउँछ होला नि, हजुरलाई आउँछ कि आउँदैन यस्तो एक्सपेरिमेन्ट यस्तो यस्तो टाइपको छ है, हजुरले किन मतलब होइन
आइरहेको हुन्छ नि त, आइरहेको हुन्छ। होइन, त्यही त अब के भन्छ, एक्सपेरिमेन्टल फिल्म भन्ने बित्तिकै अब राम्रै मात्रै हुन्छ भन्ने होइन, त्यस्तो होइन।
करियरमा अलिकति ब्याक लाग्छ जस्तो लाग्छ?
तर अब मलाई एकदमै चित्त बुझेको गरौँ गरौँ जस्तो नलागेको भएर होला।
नलागेर मात्र। हजुरलाई कति आउँछ एक्सपेरिमेन्ट मुभी?
हजुर, होइन, मलाई नि आउँछ। अब खास एक हिसाबले भन्ने हो भने त ज्याकी आम 21 नै it was experimental movie, किनकि it's the first ever dance drama होइन नेपालको लागि।
त्यो पनि kind of experiment.
अनि अब भनौँ न त्यही त हो नि, के अरे लास्टमा गएर मेकर्सहरूले पनि ट्रेन्ड्सहरू नै हेर्ने हो होइन। अब त्यस्तो खालको मुभी लिएर आउँदाखेरि अब नेपालको अडियन्सले एक्सेप्ट गर्छ कि गर्दैन। अब कतिवटा मुभिज अब भनौँ न हजुरले भने जस्तो यो मुभी चाहिँ चल्छ है, किनकि एटलिस्ट एक हिसाबले ल यो यो कारणले राम्रो छ है भनेर लाइक एउटा एक्सपेक्टेसन त राखिन्छ नि त, तर लास्टमा गएर रिलिज गर्दाखेरि सायद अडियन्सले त्यो एक्सपेक्टेसन मिट गर्दैन। सो त्यो कारणले गर्दाखेरि it's a very risky market के अहिले नेपालमा चाहिँ।
है है। एज अ प्रड्युसर के भन्न चाहनुहुन्छ तपाईँ? किन बनिरहेको छैन नेपालमा एक्सपेरिमेन्टल मुभी? किन?
अब के अरे सबैलाई आफ्नो पैसाको अब माया हुन्छ होइन।
पैसाको माया के भयो त? सेभिङ एफडीमा राख्ने भइहाल्यो नि पैसा।
हो नि, हो नि।
अनि यहाँ नेपालको अब मार्केट,
एज अ प्रड्युसर
नेपालको मार्केट अब कस्तो छ भने अब जे देखायो त्यो हेर्ने चलन छ नि त, अलिकति मान्छे अब हिरो हिरोइन
तर तपाईँहरूको पनि त एउटा जिम्मेवारी होइन र? होइन भने मतलब एज अ प्रड्युसर पैसा लगानी गरेर होइन, ठिक छ, पैसा रिटर्न त अफकोर्स चाहिहाल्छ कसैको पनि, अब रुखबाट टिपेको त पैसा होइन। भने कहिले एज अ प्रड्युसर तपाईँले प्रड्युस गरेको एक्टर एक्ट्रेसहरूले खेल्ने हो नि त होइन? तपाईँहरूले पनि होइन यार यस्तै बनाउनु पर्छ यार, ट्वाइङ स्वाइङै हान्नुपर्छ भन्ने टाइपको होइन?
छैन। तर हाम्रो अहिलेको फिल्म छ नि त खुसमा, अहिलेको हाम्रो फिल्म
म पनि त्यही भन्न
एक्ज्याक्टली।
वाह
लागिरहेको थिएँ।
खुसमा एकदमै त्यही अब चाहिँ यहाँ धेरै चेन्ज आउन सक्छ।
वाह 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 वाह।
एउटा गाउँ परिवेशको स्टोरी उठाएको छ होइन, गाउँको माया छ, चोखो माया छ केटाकेटी होइन, छ नि त। हामी पनि गाउँबाटै आएको मान्छे हो, गाउँमा पनि अब
यस्तो स्टोरी आएको पनि छैन जस्तो लाग्छ मलाई पहिला।
हो।
हो यस्तो स्टोरी अब द्वन्द्वकाल भन्ने बित्तिकै बम बम पड्काउने दुईवटा होइन, दुईवटा यताको कसैको आँखा गएको छ खुट्टा गएको त्यस्तो पनि होइन। अब भोलि अब द्वन्द्वकालले चाहिँ माया पिरतीलाई कसरी चाहिँ अब असर गरेको थियो त्यो टाइममा चाहिँ युवाहरूलाई चाहिँ पढाइ लेखाइ हुन्छ नि, अब हरेक चिजबाट चाहिँ के असर गरेको थियो भन्ने कुरो चाहिँ देखाएको हो। त्यस्तो हाम्रो यताबाट गोली बटङटङ हानेको छ, उताबाट चाहिँ होइन त लुक म या अब भन्ने त्यस्तो छैन होइन, यता जा उता जा त्यस्तो छैन हाम्रो। त्यसमा एकदम हाम्रो त्यस्तो छैन, हाम्रो चाहिँ एकदम माया छ दुई केटाकेटी अब गाउँको मिठो त्यो हेरेपछि थाहा भइहाल्छ दर्शकले होइन।
अनि टिजरमा पनि अझ धेरै कुरा खुलाएको चाहिँ छैन फेरि
छैन,
छैन त्यो
है।
छैन, त्यो त अफकोर्स।
टिजरमा किन टिजरमा फिगर आउटै गर्न सकिरहेको छैन कि, जस्तो तपाईँले यहाँ द्वन्द्वकाल भन्नुभयो, टिजरमा थाहा छैन त्यो अब हो कि होइन भनेर भने।
हो हो टाइम चाहिँ द्वन्द्वकालको हो, तर त्यो हाम्रो त्यस्तो त्यो चाहिँ टाइम समय मात्र द्वन्द्वकाल हो क्या हाम्रो।
पुरै द्वन्द्वकालमै ऊ चाहिँ गरेको छैन।
जुन चाहिँ मलाई मन पऱ्यो, because mostly movie Nepali movie trailer आउँदा ट्रेलरमै कहानी थाहा पाइदियो भन्छ कि यो के भइरहेको भनेर हुन्छ नि त।
yeah.
अनि त्यो चाहिँ तपाईँहरूको स्मार्ट मुभ पनि हो होइन, कुडोस टु you त्यसको लागि चाहिँ होइन।
हजुर।
हजुरको चाहिँ कतिको मुभी हो अरे?
हजुर,
हजुर कति मुभी हो?
सिक्स्थ ए सेभेन्थ हजुरसँगै हो नि।
सिक्स मुभी होइन? कुन? ए के घर के
जब मैले देखिरहेको हो, अनि यस्तो टिमले तपाईँसँग फोटो राख्छ, मलाई ल भोलि त म तपाईँसँग जानुपर्ने के हो आज।
र होइन, मेरो त यत्रो
भाइ
अनि
चिल्लो मसिनो रोल छ है।
चान्स त यता पो रहेछ त,
त्यही त, के हो,
तपाईँ
हामीलाई त छैन त 6बाट 7मा त हाम्रो हिरोइन त उता पो लाग्यो त 7बाट त के हो।
छैन छैन, त्यही त, त्यो अब त्यो मुभीको प्रमोसनमा चाहिँ के आफूले आफूले क्वेसन सोध्ने हो।
म त्यही भन्थेँ नि।
म एक्लै मात्रै पुरा दिन्छु, यहाँबाट क्वेसन सोध्छु त्यहाँबाट आफै आन्सर।
म
होइन, मैले भन्नु जस्तो अहिलेसम्म त हजुरले मैले देखाए अनुसार त तपाईँ एउटा लभ स्टोरी मुभी नै गरेर हुनुपर्छ।
हजुर हजुर
बेसिकली यो पनि एउटा kind of love story movie नै हो, बट then फरक एउटा आइडियामा हो होइन।
हो
हजुरलाई पनि मैले अघि धीरजबाट पनि सोधेँ यही क्वेसन होइन, हजुरलाई यो एउटा हुन्छ नि लभ स्टोरी बाहेक पनि बाहिर उठेर अर्को मुभी केही गर्न मन छ हजुरलाई?
हजुर। मलाई सबै जनरको फिल्मसहरू गर्न मन छ खासमा।
हजुर बेस्ट मन पर्ने कुन हो genre?
मलाई त्यस्तो एउटा जनर भन्ने छैन, सबै नै मनपर्छ। Like romantic comedy पनि मनपर्छ।
If given a chance होइन, एकदम गर्नै मन लाग्ने रोल टाइप चाहिँ कुन छ हजुरलाई? सबै कलाकार एउटा ड्रिम रोल चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई।
सो मलाई चाहिँ अलिकति सटर आइल्यान्ड खालको क्यारेक्टर गर्न मन छ।
धन्न मैले त फिल्म हेरेको छु यार, मान्छे हुने रहेछ सटर आइल्यान्ड लियोनार्डोको होइन, हो नि मलाई थाहा छ त्यस लियोनार्डो टाइपको, अलि साइको थ्रिलर टाइपको होइन, त्यस्तो टाइपको।
ओ त्यस्तो खाले क्यारेक्टर गर्न मन छ।
सही हो। धीरज ब्रोलाई अहिले ब्रोले त अब सबै एक्सपेरिमेन्ट गर्छु भने हजुर पनि स्पेसिफिक कुनै
हजुर हजुर हजुर, होइन, मलाई पनि मेरो के अरे जहिले पनि मनपर्ने जनर नै थ्रिलर्स हो, स्पेसली साइकोलोजिकल थ्रिलर्स। अनि मेरो चाहिँ
सबसे बेस्ट कुन दामी कुन लाग्यो अहिलेसम्म हेरेकोमा तपाईँले साइकोलोजी थ्रिलरमा?
के अरे मुभी चाहिँ धेरै नै छ, अब कुन भन्ने होइन त, जस अहिलेसम्म चाहिँ just off the top of my head like movie नै चाहिँ भन्दिनँ, एउटा भनौँ न ड्रामा छ, सिरिज छ, भोइस भन्ने कोरियन ड्रामा हो।
तर अहिलेसम्म हेरेकोमा टप नच के?
अनि त्यसको जुन मेन के अरे भिलेन छ, उसको त्यस्तो टाइपको क्यारेक्टर चाहिँ गर्न मन छ मलाई, जहाँ चाहिँ it's like मलाई हिरोको रोल गर्न मन छैन, भिलेनको रोल चाहिँ गर्न मन छ।
है सही हो।
That's my dream project.
भनेपछि तपाईँ पनि काइन्ड अफ त्यस्तै, तपाईँ पनि त्यस्तै टाइपको। तर कतिको चाहिँ पोसिबिलिटी छ हो नेपालमा यस्तो मुभीहरू बन्न चाहिँ? कतिको तपाईँ देख्नुहुन्छ, स्कोप देख्नुहुन्छ नेपालमा यस्तो मुभीहरू?
होइन, जस अब भनौँ न धेरै मेकर्सहरूले ट्राई पनि गर्नुभएको छ, तर सायद एक्जिक्युसन नमिलेको होला कि त भनौँ न टाइमिङ नमिलेको होला। तर I think बिस्तारै यसरी नै हामीले एज अ मेकर्स हजुरले भने जस्तो रिस्पोन्सिबिलिटी पनि छ नि त, यसरी डिफ्रेन्ट डिफ्रेन्ट जनर्सहरू
एक्ज्याक्टली छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अझै हाम्रो जेनेरेसनको कति नयाँ म देख्छु कि लाइक यस्तो ट्यालेन्टेड हुन्छ होइन।
गर्ने।
मेरो साथीहरू कतिजना लाइक अहिले नयाँ डिरेक्टर्स, डिओपी अनि त्यसपछि स्क्रिप्ट राइटर्सहरू कतिजना हुनुहुन्छ, यस्तो राम्रो राम्रो भनौँ न यस्तो डिफ्रेन्ट स्क्रिप्ट्सहरू सोच्नुहुन्छ, लाइक डिफ्रेन्ट वेमा लिनुहुन्छ। तर अब त्यही कसरी फिल्ममा आउने, कसरी चाहिँ स्टार्ट गर्ने भन्ने चाहिँ उहाँहरूलाई थाहा छैन कि। तर अबको जेनेरेसनले चाहिँ अझै यस्तो फिल्महरू हामीले सोचेको जस्तो।
तपाईँहरू तिनैजनालाई एउटा कमन क्वेसन होइन, नेपाली मुभी इन्डस्ट्रीको सबसे हजुरहरूलाई चाहिँ वाक्क लाग्ने चाहिँ के हो खासमा?
भन्नुहोस् है अब मलाई।
वाक्क लाग्यो। जस्तो मलाई चाहिँ पर्सनली म यो चाहिँ मैले धेरैचोटि जति पनि हुन्छ नि मुभी इन्डस्ट्रीको मान्छेहरू, मलाई चाहिँ मेन चाहिँ स्क्रिप्ट राइटिङमै मान्छेहरूले बढी इन्भेस्ट गर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली चाहिँ हुन्छ नि।
त्यो त हो। हो,
सबैलाई यहाँ पुरा खतरा लाइट ल्याउनु छ हुन्छ नि, क्यामेराले खतरा खिच्नु छ, गाडी उडाउनु छ, बट then त्यसको ब्याकबोन त स्क्रिप्ट राइटिङ हो नि त।
एक्ज्याक्टली हो।
अनि यहाँ चाहिँ स्क्रिप्ट राइटरहरू चाहिँ लास्ट दुखी लाग्छ क्या मलाई त के हुन्छ, प्रपर पे पनि छैन एउटा स्क्रिप्ट राइटरको होइन, त्यसमाथि पनि एउटा रिभिजन पनि हुँदैन जस्तो लाग्छ मलाई पर्सनली।
राइट।
अब मलाई त्यस्तो इनडेप्थ मलाई त्यस्तो थाहा छैन होइन। त्यसै गरी हजुरलाई चाहिँ के अलिकति विक पोइन्ट चाहिँ, ल नराम्रो पनि विक पोइन्ट चाहिँ के जस्तो लाग्छ?
होइन, I think त्यही हजुरले भनेकै त्यही ब्याकबोन नै स्क्रिप्ट हो होइन। अब किनकि लास्टमा गएर भनौँ न it goes back to त्यही के लाइक भनौँ न यहाँ नेपालको जनताहरूको कति प्यासनहरू यत्तिकै मरिरहेको छ नि त। अब भनौँ न विदेशमै भएको कति मान्छेहरूको त प्यासन नै स्क्रिप्ट राइटिङ थियो होला नि त, तर उनीहरू नै देशमा छैन।
राइट।
अनि त्यो उनीहरूको प्यासनलाई फलो नगरिसकेपछि त्यस्तो स्क्रिप्टहरू अब सायद यहाँ नेपालमा छैन अहिले होइन। सो भनौँ न के अरे मुभी वाइज नै हेर्ने हो भने त there so many weak points in every single department होइन, तर त्यही कुरालाई नै इम्प्रुभ गर्न कस्तो टाइम लागिरहेको छ क्या। सो अब it just goes back to like how we can improve the country as a whole त्यस्तो लाग्छ मलाई।
है, राइट। हजुरलाई के लाग्छ मुभी इन्डस्ट्री अलिकति विक पोइन्ट? हजुर अहिलेसम्म जति 6-7वटा मुभी होइन, 7वटा मुभीसम्म अहिले गरिसक्नुभयो, अलिकति तपाईँले डिसपोइन्टमेन्ट नहुनु, अलिकति यो चाहिँ अलिकति बेटर हुनसक्थ्यो भन्ने टाइप चाहिँ
गर्दै हुन्थ्यो भने त्यही मलाई पनि अब कपी गरे जस्तो है, तर त्यही प्रीमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
होइन, भन्नु प्लिज।
अब जस्तो प्री प्रडक्सन लाइक त्यो स्क्रिप्ट रिडिङहरूको बेला अनि एक्टर्सहरूलाई सबैलाई बसाएर स्क्रिप्ट चाहिँ यो यसरी हो भनेर वर्कसपमा धेरै टाइम दिँदैन जस्तो लाग्छ कि।
हो,
है।
जस्तो हाम्रो फिल्ममा त हामीले अलमोस्ट 2 months, 2.5 months नै हुन्छ नि बसेर सबैजना गरेर अनि त्यो डिफ्रेन्स आफूले थाहा पाउँदा चाहिँ हुन्छ नि। अब कतिले चाहिँ अब बजेट धेरै भएन, यस्तो भएन भन्ने कुराहरू आइरहेको हुन्छ, तर त्यो होइन जस्तो पनि हो कि स्क्रिप्टमै हामीले बसेर
एक्ज्याक्टली।
स्क्रिप्ट नै चाहिन्छ त्यो त।
काम गऱ्यो भने कति कुराहरू निस्किँदो रहेछ। अनि अरू बेला त ए 10-15 दिन वर्कसप गऱ्यो अनि हिँडिहाल्यो। कतिमा त हुन्छ नि ए दाइ वर्कसप गर्नुपर्छ है भनेको, आ कहाँ तिमीहरूलाई त आउने आँट्यो, तिमीहरू त गरिहाल्छ नि भन्ने खालको हुन्छ क्या।
है, त्यो अलिकति पैसा बचाऊ टाइप्सको हो कि के हो एज अ प्रड्युसर?
अनि त्यो चाहिँ अलि
यहाँ ल फेरि प्रडक्सन गरेन फेरि।
तर हाम्रोमा चाहिँ त्यस्तो छैन, हामी चाहिँ अब वर्कसप मजाले गराउँछौँ।
तर तपाईँकोमा त भएन ओभरअली चाहिँ।
ओभरअल त अब त्यो गर्नै पर्छ, स्क्रिप्ट चाहियो मेन त। स्क्रिप्ट सँगसँगै अब त्यसको हरेक चिज हुन्छ क्या, तपाईँको अब ब्याकग्राउन्ड होइन, म्युजिक अब यता रुइरहेको छ, यता टाङ ट्याङ टुङ टुङ त्यो अर्कै म्युजिक हाल्ने होइन, त्यो टाङ टाङ ढुस टाइपको होइन, त्यो होइन।
कस्तो राम्रो कुरा, ब्याकग्राउन्ड म्युजिक पनि कति इम्पोर्टेन्ट छ नि एउटा मुभीको लागि ब्याकग्राउन्ड म्युजिक है।
अब स्टोरी एकतिर गइरहेछ, अब हिरो हिरोइनी एउटा फिल्ममा बगेको छ, यता चाहिँ टाढा र टुणु अर्को अर्को त्यो कहाँ कुन संसार त्यो अब होइन, त्यो भूत आएको जस्तो संसार देखाइदिएछ होइन, त्यो चिजहरूले पनि हुन्छ। अनि साउन्ड अब त्यो तपाईँको चाहिँ अब भोइस कति कुराहरू हुन्छ नि त, त्यो चिज धेरै देखिन्छ क्या। अनि अब कलर भयो, मुभीलाई त सबै चिज चाहिन्छ नि त, मेन त स्क्रिप्ट नै चाहिन्छ होइन, त्यो एकदम बलियो हुनु पऱ्यो। त्यसपछि अब क्यारेक्टरले पनि अब त्यो अनुसारले दिनु सक्नु पऱ्यो भन्ने
हजुरहरूले कहिले आफ्नो, म त भनौँ त स्क्रिप्टमा इनपुटहरू त दिनुहुन्छ हजुरले, मतलब यो भएन लाइक यो चेन्ज गरौँ भन्ने टाइपको कहिले हुन्छ, सल्लाह हुन्छ हजुरहरूको?
Yeah.
गरिरहेको हुन्छ मजाले।
जहिले भएर हुन्छ, जहिले नै भएर हुन्छ।
हो, यो मुभीमा नि चेन्जेसहरू गर्नुभएको छ हजुरले?
हजुर त्यही हो। I think हाम्रो अब वर्कसप गर्नुको रिजनै त्यही हो होइन। लाइक कति कुराहरू त वर्कसपमा गर्दा गर्दा स्पोन्टेनियसली आउने कुराहरू पनि कहिलेकाहीँ रमाइलो हुन्छ नि त, राम्रो हुन्छ। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ वर्कसप गरेर नै कति कुराहरू फिगर आउट भएर हुन्छ कि। सो I think even यही प्रोजेक्टमा मात्र होइन, लाइक मेरो चाहिँ पास्ट एक्सपिरियन्समा पनि अरू प्रोजेक्टहरूमा पनि त्यही स्क्रिप्टमै बसेर भनौँ न अलिकति काम गरेर त्यसरी नै ऊ गइरहेको हुन्छ। हजुर।
जस्तो म अब तपाईँहरूलाई फेरि अब तिनैजना एउटा क्वेसन सोध्दैन हजुर, अब म किन हाँसेको?
क्वेसन।
तपाईँहरू अब नेपाली मुभी, तपाईँहरू आफै चाहिँ नेपाली मुभी कति हेर्नुहुन्छ ल? यो चाहिँ सिरियस क्वेसन हजुरलाई। आफै चाहिँ लास्ट टाइम कुन मुभी हेर्नुभएको थियो तपाईँले?
लास्ट फिल्म मैले सतीदेवी हेरेको थिएँ मलिकाको। ऊ मेरो एकदमै मिल्ने साथी हो, त्यही भएर उसको फिल्म हेरेको थिएँ।
नमिल्ने चाहिँ हेर्नुहुन्थ्यो नि तपाईँले?
हेर्थेँ होला, तर first day first show premiere गएको होइन, टिकटै काटेर फर्स्ट डे फर्स्ट सो हेर्न गएको।
तर होइन, त्यो premier count गर्दैन, प्रिमियरमा टिकट काटेर हो ल। त्यो अब त्यो त साथी भएर ल, साथी पनि नभए पनि हुन्छ नि, एउटा जेन्युनली आफूले हेर्न मन लागेर हेरेको नेपाली फिल्म कुन छ हजुरलाई? अफ गार्ड समाटे जस्तो भयो क्या तपाईँलाई?
जेन्युनली हेरेर हेर्न मन लागेको होइन, छन त छ, तर म सोच्नुपर्छ कुन छ भनेर। एकछिन एकछिन म सोच्दै गर्छु तपाईँलाई।
के छ धीरज लास्ट मुभी कुन?
हजुर, मेरो चाहिँ घर ज्वाइँ थियो।
टिकट काटेर तर
ए अँ, घर मैले पनि
सो
ए
मलाई याद मात्र नआएको, मैले नि
ल ल ल
जे अहिले थाहा पाउनु भने सबै कपी गर्ने उसले।
ओए
कस्तो त अरूहरू मुभी हेर्दाखेरि तपाईँले हुन्छ कि हुँदैन त्यो कम्पेयर गरिन्छ, म भएको भए मा यस्तो हान्दै नि हुन्छ हुन्छ हुँदैन?
होइन, त्यस्तो त हुँदैन, त्यस्तो साह्रो त हुँदैन, हुँदैन।
कुनै मुभी हेर्दाखेरि के अब नेपाली मुभी हुन्छ है, कुनै कुन कुन रोल
मलाई त हुन्छ, मलाई त हुन्छ। ल म भएको भइदियो त म यसमा ह्याप्पी हुन्छ मलाई त।
है, कुन चाहिँ मुभीमा चाहिँ यो रोल चाहिँ म बेटर गर्छु जस्तो
भन्दिनँ, तर हुन्छ हुन्छ मलाई।
है? हुन्छ है। धीरज त हुँदैन कहिले पनि, तँले त हुन्छ
तिमी नढाँट है, तिमी नढाँट।
होइन, ढाँटेको होइन, हुन्छ, होइन होइन, तर
हुन्छ, स्योर हुन्छ मलाई।
किन अघि हुँदैन भने
होइन भन्नाले त्यस्तो साह्रो होइन।
म अलिकति
म एउटा कुरा क्ल्यारिफाई गर्छु, त्यस्तो भए पनि तर it's not like होइन म नै हुनुपर्थ्यो भन्ने चाहिँ हुँदैन क्या,
पर्थ्यो। अँ त्यो त
I could have done better भन्ने टाइपको।
किनकि भनौँ न त्यो त्यस्तो ऊ नै हुँदैन। अब त्यो लाइक भनौँ सोचेर केही ऊ नै हुँदैन नि त।
तर यो खासमा कस्तो प्रब्लम रहेछ, जुन तपाईँ एक्टर मात्र होइन, हामी कमेडियन पनि त्यस्तो हो कि कोही कमेडीको सो हेर्नु भने हाँसै उठ्दैन भने जज गरिन्छ क्या के हाने सिरियसली त्यस्तो हुँदो रहेछ कि। I think यो हाम्रो लागि सराप पनि हो जस्तो लाग्छ, इन्जोय गर्न सकिन्न के होइन।
राइट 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 हो।
त्यो अब आइरहनु मुभीहरूमा चाहिँ कस्तो हुन्छ म चाहिँ बुझ्दिनँ, तर कमेडियन हामी जुन कसैले अब कसैको सोमा गइन्छ होइन, जोक हान्ने हुन्छ नि, आफूले जज गर्नु ठ्याक यस्तो जोक हुन्छ भन्ने टाइपको हुन्छ नि, तपाईँलाई हुन त हुन्छ ठ्याक यस्तो नि एक्टिङ हुन्छ हुन्छ।
त्यो त नभनौँ होला आज।
फिल्मको नाम नहुनु त, त्यो फिल्म अब थाहै छ होइन, तर के गरे जस्तो हुन्छ। मोस्ट अफ the प्रिमियरमा
जबरजस्ती राम्रो बोलिदिनु पर्छ अब।
मैले धेरैलाई सोच्छु कि प्रिमियरमा लास्ट प्रिटेन्ड गर्नुपर्छ नि त, भित्र मात्रै आए हाई गरेर बाहिर गएर चाहिँ
तपाईँको त्यस्तो एक्सपिरियन्स चाहिँ कुन मुभीमा भएको थियो ल भन्नु भन्नु भन्नु।
म भनिदिन्छु के हाम्रो सन्तोष महतो बुवाको के रहेछ हिजो आजको कुरामा होला,
ए
ए
म
हिजो आज कुरा
त्यही एउटा मात्र, अरू पनि थियो होला नि।
त भनिदिन्छु त्यो पनि छ। सँगै त म किन भन्नु होइन, तर कस्तो हुँदो रहेछ होइन, अब कस्तो भने अब त्यो कहिले अनेस्ट पनि हुनुपर्छ जस्तो लाग्छ नि तपाईँहरूलाई।
अनि
ल त्यो मिडियामै नगए पनि पछि घुमेर गएर होइन मुभी चाहिँ अलिकति बेटर हुन सक्थ्यो भने कहिले गर्नुभएको छ तपाईँले? अनेस्ट ओपिनियन कसैले दिनुभएको छ?
मैले त दिएको छु, म भन्दिनँ है, मैले कसलाई दिएको छु चाहिँ म भन्दिनँ,
कसलाई दिनुभएको छ? फिल्मको नाम पनि भन्दिनँ।
तर दिएको छु होइन।
फिल्मको नाम पनि भन्दिनँ। अब तर होइन होइन, ए मैले चाहिँ अनि लाइक
छोडिदिनु, तपाईँलाई चाहिँ भनेको चाहिँ छैन कसैले तपाईँको मुभी हेरेर चाहिँ भएन हो बसमा यो भनेर।
के ओ my God, मलाई त जहिले भनिरहेको हुन्छ मेरै बहिनीले, मेरो बहिनी ज्यास्मिन, के
हो को तपाईँको ठुलो क्रिटिक्स को हो? तपाईँको बहिनी हो र?
अस्ति त म पनि भएँ नि, अस्ति एउटा फिल्ममा त
नाचेको यस्तो नाचेको के
दाइले नै
मैले नै भनेँ नि बहिनीलाई, यो भएन त्यो भएन फिल्ममा भने, त्यो अब हुन्छ नि, त्यो नभनौँ तर जो होइन
के भन्नुभयो? कुन फिल्म हेरेर भन्नुभयो त्यो चाहिँ?
जस उसकै मुभीमा एउटा
अँ
तपाईँले हुन्छ आफ्नो मुभी पछि आफूले गरिसक्यो टकटक गरेर मुभी हेरेर ल मा यो त अझ दामी गर्नु सक्थेँ मैले भन्ने टाइपको
मैले बहिनी
अँ त्यो त हरेक फिल्ममा नै भइरहन्छ त, हरेक फिल्ममा भइरहन्छ।
है है है। त कस्तो लाग्छ अनफेस आफ्नो कामको कसैले क्रिटिसाइज गर्दाखेरि चाहिँ के हुन्छ ब्याक अफ the head? झनक्क रिस उठ्छ
मलाई त रिस उठ्दैन। मैले त भनेँ नि, मेरो त होल फ्यामिली नै एकदमै क्रिटिसाइज गर्ने हो कि। मेरो ममले त मलाई एभ्री टाइम,
हो होइन? यहाँ भएन अलिक मोटिभेट चाहिँ गर्नु पर्छ, सबै क्रिटिसाइज गर्नु त को हुँदैन यार होइन
हो मेरो मामु पनि त्यस्तै।
है?
अनि त्यसपछि के मलाई यस्तो हिँड्दाखेरि कस्तो ल्याङफ्याङ भएर हिँडेको, फलाना यसरी हिँड्छ यसरी हिँड्छ, तिमी के हो यस्तो, अनि ज्यास्मिन नाच्न आउँदैन कसरी एक्टर भयो। मेरो एकदम सपोर्टिभ भनेको ड्याड मात्र हो, अरूहरू त सबजना यस्तो यस्तो।
ड्याड सपोर्टिभ हुनुहुन्छ है। तर सब परिवारलाई मन परेको मुभी कुन छ हजुर? त्यो त भन्नुहुन्छ नि तपाईँले, सब परिवारले चाहिँ एप्रिसिएटै गरेको यो मुभी चाहिँ राम्रो गरेको छ तिमीले भन्ने टाइपको।
काम काम सबै।
होइन, तर स्पेसल हुन्छ नि अब क्रिटिसाइजै गरेर नि भएपछि त एउटा त
I think 2 नम्बरीमा भन्नुभएको थियो, 2 नम्बरीमा भन्नुभएको थियो, राम्रो गरेछ तिमीले भने जस्तो।
दुई नम्बरी सबैले एप्रिसिएट गर्नुभयो है। मैले नि त्यो चाहिँ पैसातिरै हेरेको थिएँ, मैले मलाई राम्रो लाग्यो।
ल जस तपाईँले गर्दा चले चले।
Thank you. मैले दुईजना सिट खाइदिइहालेँ लैहालेँ।
हजुर
एन्ड धीरज ब्रोको पर्सनल लाइफमा एकदम क्रिटिसाइज नभनौँ तर कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्ने चाहिँ भनौँ न।
I think भनौँ न हजुर, होइन, फर्स्ट एन्ड फरमोस्ट त भनौँ न मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्याम, उहाँ नै हो सबभन्दा मलाई भनौँ न यस्तै कन्स्ट्रक्टिभ क्रिटिसिजम दिने अनि अलवेज किपिङ मी ग्राउन्डेड।
त्यो ग्राउन्डेड बनाइरहने हुन्छ नि।
अनि त्यसको साथसाथै अब सुरबिन दाई भयो होइन, उहाँहरूले चाहिँ जहिले पनि त्यही हो, like you have to do better। अब जतिसुकै राम्रो भए पनि ल पुगेन होइन, लाइक अझै you can do better, किनकि जे जस्तो भए पनि लाइक लाइफमा चाहिँ कस्तो हुने रहेछ भने चाहिँ you only see yourself to a certain limit क्या। के अरे, आफ्नो पोटेन्सियल आफूलाई कहिले पनि थाहा हुँदैन, आफ्नो पोटेन्सियल चाहिँ जहिले पनि एउटा थर्ड मान्छेलाई थाहा हुन्छ। सो त्यो पोटेन्सियल, त्यो भिजन उहाँहरूले देख्नु भएर नै मलाई पुस गर्नुभएको हो। सो भनौँ न, I think, yeah, I'm very grateful to have them in my life। साथीहरूले?
युकेको जस्तो तपाईँ फरेन साथीहरू हुन्छ।
हजुर, हो।
मुभी त हेर्नुभयो होला तपाईँको?
हजुर, हो।
कस्तो टाइपको फिडब्याक हुन्छ?
होइन, I think भनौँ न there like amazed के, किनकि जे जस्तो भए पनि उहाँहरूको लागि त भनौँ न अब ल मुभी स्टार भनेको त लाइक अनबिलिभेबल टाइपकै हो नि त। झन् लाइक त्यसरी सँगै हुर्केको साथी के अरे गएर मुभी खेल्दैछ भन्दाखेरि त एभ्री वान अप्रिसिएट्स it. अनि झन् स्पेसली लाइक नेपाली साथीहरू चाहिँ लाइक यार तिमी त नेपाल गएर पनि गरिरहेछौ, like I wish I could come back to Nepal and do something like हुन्छ नि, किनकि जे जस्तो भए पनि उता चाहिँ अब 9 to 5 जब नै हो होइन। लाइक I said अघि न सुरुमा पनि एउटा मोनोटोनस हुने रहेछ क्या लाइफ भनौँ न, बाहिरको लाइफ त्यही त हो नि, अब काम गर्नै पऱ्यो होइन। अनि अफकोर्स सबैजनाको गोल एउटै नहोला, तर कतिजना मान्छेहरू जो बाहिर बसिराख्नु भएको छ उहाँहरूको एउटा ड्रिम चाहिँ हुने रहेछ कि ल म नेपाल फर्केर के गर्छु है, किनकि लास्टमा गएर त नेपालकै माया लाग्छ नि त।
है।
हजुर।
सही हो। तपाईँ अहिले पनि टचमा चाहिँ हुनुहुन्छ है, आफ्टर लाइक हुन्छ मुभीमा आइसकेपछि?
हजुर, of course.
I think त्यो हुनु पनि पर्छ जस्तो लाग्छ।
डेफिनेटली।
त्यस्तो चिजहरूले धेरै ग्राउन्डेड बनाउँदो रहेछ।
एक्ज्याक्टली।
यो इन्डस्ट्रीमा आएपछि बनाएको साथीहरू भन्ने छँदैछ, but आफ्नो यो आउनुभन्दा अगाडिको साथीहरूले चाहिँ उनीहरूले देखाएको हुन्छ नि त।
हो नि, हो नि।
तपाईँको हाइज एन्ड लोजहरू सबै देखेर किन त्यसरी हेर्नुभएको तपाईँले मलाई? यसले किन यस्तो ठुलो कुरो गर्यो भनेर जस्तो लाग्यो।
राम्रो कुरा लाग्यो, त्यही भएर कुरा राम्रो लाग्यो।
राम्रो कुरा बेसरी ग्राउन्ड तपाईँको छ पुरानो साथीहरू मुभी इन्डस्ट्रीमा आउनुभन्दा अगाडि?
मेरो के भन्छ, हाई स्कुलको स्कुलमा त मेरो खासै साथीहरू थिएन। हाई स्कुलमा चाहिँ मेरो एउटा प्रणिका भन्ने साथी थियो। अनि जस हाम्रो त त्यो युट्युबमा ऊ आइरहेको हुन्छ नि बायोग्राफी के सबै, अनि त्यसमा होइन नेपालमै नभएको घर के पुरै।
हाल्दैन है।
अनि मलाई अनि प्रणिकाले ए यस्तो सिरियस भएर कि ए सुन न यार, तिम्रो त्यो आज मलाई तिम्रो ब्लू गाडीमा लिन नआऊ होइन, तिम्रो त्यो रातोवाला गाडीमा आऊ भनेको। के भनेको भनेको, अनि त्यो भिडियो पठाइरहेको थियो क्या मलाई। सो ग्राउन्डेड राख्छ साथीहरूले।
अनि मैले किन पनि सोधेको भने तपाईँहरू दुईजना आफ्नो फर्स्ट मुभीबाट अति चल्नु भएको हो नि त।
हजुर।
सो कहिले त्यो अब मान्छेले रियाक्ट गर्न आउँदैन कि नर्मली होइन, स्लोली ग्रेजुअली होइन, जस्तै दाइको म इक्जाम्पल दिन्छु फेरि, यो चाहिँ मैले जेन्युनली भनेको, दाइले एकदमै स्ट्रगल गर्नु भएको छ होइन।
हो। हो नि।
दाइले कुनै दिन एक दिन एकदमै बवाल हिट फिल्म खेल्नुभयो भनेदेखि दाइले रियाक्ट गर्न आउँछ होला कि सम्भव, because उहाँले देख्नु भएको छ नि त आफ्नो लोजहरू पनि देख्नु भएको छ, त्यसो त्यो टाइममा चाहिँ रियाक्ट गर्न आउँछ होला। बट then हजुरहरू मैले फेरि त्यसै तपाईँले ग्रान्टेड भनेको भयो।
होइन, हजुर। बुझेँ।
भाइरल चल्दैन नि त, त्यसमा रियाक्ट गर्न आउँदैन होला कि त्यो फेम हुन्छ नि। अब के थियो तपाईँहरूको फर्स्ट भनौँ न तपाईँको इन्टु मिन्टु
I think personally speaking for me, मैले अघि भने नि जुन युट्युबबाटै एउटा एक हिसाबको फ्यान बेस भइसकेको थियो नि त। सो जब नेपालमा इन्टु मिन्टु रिलिज भइसकेपछि जुन के अरे माया, जुन अप्रिसिएसन मैले पाएँ, it was something different of course होइन। तर of course I'm not like downplaying or anything, तर एक हिसाबको त्यो fame, it wasn't like an overnight fame for me नि त। अनि त्यही युट्युबबाटै आएर एक हिसाबको अब भनौँ त्यस्तो कोरियातिर जाँदाखेरि, अब अरू देशतिर जाँदाखेरि त्यहाँको इन्टरनेसनल फ्यान्सहरूले मलाई चिन्ने बाटोमा त्यो भइ नै रहेको थियो कि। अनि पछि मुभिजमा आइसकेपछि सायद एक स्टेप अप भएको होला। सो फर मी हजुरले अघि सुरुमा लाइक हुन्छ नि लाइक कस्तो डाउन टु अर्थ भन्नुको रिजन नै त्यही सुरुदेखि नै I kept myself grounded and I think was the people around me होइन। So I am grateful for that। हजुर।
हजुरको के थियो लाइक हजुरको फर्स्ट मुभी त ब्लकबस्टरै भयो नि त होइन, अनि त्यसपछि माहौल त अफकोर्स चेन्ज भयो होला तपाईँको वरिपरिको, मतलब मान्छेले जुन हिसाबमा हजुरलाई ट्रिट गर्नु थाल्यो, के थियो हजुरलाई क्लाउड नाइनमै?
हजुर। मलाई चाहिँ त्यस्तो थिएन खासमा। मलाई अब यो रिलेट हुन्छ कि हुँदैन, तर I think म when I look back मेरो लाइफमा मलाई it's something I have always wanted। अनि कस्तो भन्दाखेरि अब म 3 वर्ष हुँदादेखि I started staying with मेरो ग्रान्ड पेरेन्ट्स, अनि 6 वर्ष हुँदादेखि मेरो ठुलमामुहरूसँग, त्यसपछि अङ्कलहरूसँग, फुपूहरूसँग। सो म कहिले पनि हुन्छ नि मेरो फ्यामिलीसँग बसेन, जहिले here and there हुन्छ नि यताउता। अनि मलाई म क्लास 1 हुँदाखेरि चाहिँ पेरेन्ट्स डे थियो कि हाम्रो, अनि आमा पर्फर्म गरिरहेको थियो। अनि स्टेजबाट हेर्दाखेरि चाहिँ लाइक सबै साथीहरूको पेरेन्ट्सहरू हुन्छ नि, लाइक आफ्नो बच्चालाई हेर्छ नि, त्यो फिलिङ के। अनि मेरो चाहिँ कोही आएको थिएन क्या त्यतिखेर। अनि त्यतिखेर चाहिँ मलाई लाइक हुन्छ नि, त्यो फिलिङ चाहिँ म अति क्रेभ गर्थेँ भनौँ न। अनि I think त्यतिखेरदेखि नै होला मलाई चाहिँ लाइक ओ मान्छेहरूले मलाई हेर्दाखेरि पनि त्यो फिलिङले हेरोस् न जस्तो हुन्थ्यो कि। अनि I think मैले चाहिँ मुभिजहरू हेर्दाखेरि मलाई कोही एक्टर एकदमै मन पऱ्यो भने चाहिँ म त्यो एक्टरलाई त्यसरी नै हेर्छु कि, लाइक त्यत्तिकै मायाले हेर्छु, त्यति नै मलाई त्यो एक्टरको बारेमा थाहा पाउनु मन लाग्छ, कस्तो थियो होला ऊ बच्चा हुँदा, कस्तो थियो होला, के गर्यो होला भन्ने कुरा के। अनि I think त्यहीँदेखि नै होला मलाई एकदमै एक्टर बन्न मन लाग्ने, स्क्रिनमा हुन मन लाग्ने। सो मलाई त्यो हुँदाखेरि
पनि प्लानै थियो एक्टरै बन्छु भन्ने टाइपको?
थिएन। फेरि अब प्लान भन्दा पनि अब मलाई ए म हिरोइन बन्छु, म एक्टर बन्छु भन्ने चाहिँ मलाई एकदमै लाज लाग्थ्यो। I was a very shy kid. तर डिप डाउन मलाई थाहा थियो मलाई यो बन्न मन छ, or this is something I really love भन्ने कुरा।
अल्सो लाइक अहिले जति पनि अटेन्सन पाइरहनु भएको छ हजुरले होइन, do you enjoy it?
या, मलाई चाहिँ फेरि लाइक मलाई चाहिँ ओ this is it जस्तो हुन्छ कि, लाइक रमाइलो लाग्छ कि।
कि डिस्गाइज गर्नुहुन्छ? डिस्गाइज गर्नुहुन्छ आफूलाई?
होइन, गर्दै म त त्यही like oh this is something I've always wanted, अनि हुन्छ नि अहिले पाइरहेको छु, सो यही त हो जस्तो हुन्छ कि। त्यो एकदमै सकिङ पनि लाग्दैन, तर माया त खोजेको हो, माया
है? बाई प्रडक्ट पनि हो जस्तो लाग्छ मलाई, होइन? कामको बाई प्रडक्ट पनि हो नि त
हजुर हजुर हजुर,
हो।
हजुरले गरिरहनुपर्छ। अनि I think एक्टरको बाई प्रडक्ट भनेकै रेकग्नाइजेसन एन्ड फेम
हजुर।
राइट।
पनि त हो नि, होइन? मैले खासमा एउटा क्वेसन ठ्याक्क कस्तो दामी आउनु खोजेको थिएँ, मैले ठ्याक्क बिर्सेँ कि तपाईँले बोल्दै गर्दै तपाईँ म बिर्सेँ कि होइन।
अब ऊ बोल्दा बोल्दा बिर्सिने तपाईँ अनि क्या म त अनि।
त्यो त लट्ठे, त्यो त लट्ठे छ नि त,
कस्तो क्वेसन दिमागमा आइसक्यो, ठ्याक्क बिर्सिरहेको मैले यार।
त्यही त, अघि यही हुन्छ भनेको यही भएन त लास्टमा होइन।
त्यो त भइछाड्यो हेर है।
कस्तो दामी क्वेसन मैले ओ मैले त सोधिहाल्छु भनेको ठ्याक्क बिर्सेको। एनिवे, के छ गर्दा भएर तपाईँलाई कस्तो मैले त इग्नोर गरेँ जस्तै भयो यार।
होइन होइन, एकदम ठिक छ।
हजुर भन्नु।
अब खुस्मा फिल्मको दुईजना मेन आर्टिस्ट यहीँ छ होइन, उहाँहरूको कुरा सुन्नु नै त्यो मजा आउँछ नि त होइन।
ए, मैले सोध्ने खोजेँ, ल मलाई याद आयो।
अब सोध्नुहोस्।
होइन, यो क्लिसे क्वेसन हो, मैले त्यस्तो भइहालेँ सोचेँ नि तर बिर्सेँ कि भर्खरै पनि। बेस्ट पार्ट अबाउट हुन्छ नि बिङ अ सेलिब्रिटी के लाग्छ हजुरलाई?
I think celebrity भन्दा पनि एक्टरको चाहिँ म भन्न चाहन्छु, लाइक के अरे, being an actor, like I get to live so many different lives in one lifetime के। फर मी लाइक कति लाइक लकी हो के त्यो कुरा के। फर इक्जाम्पल, म युकेमै भएको भए सायद एउटा बेसिक लाइफै हुन्थ्यो होला, तर म के अरे मुभिजमा आएर इन्टु मिन्टुमा I was a musician होइन, सेकेन्ड मुभीमा I was के अरे अ डान्सर होइन, ज्याकी आइम 21मा।
थर्डमा ट्रक ड्राइभर तपाईँ होइन?
थर्डमा ट्रक ड्राइभर होइन, एनफिल्ड ड्राइभर थिएँ होइन, सानो राजा साहब ठकुरीको रोल गरेको थिएँ
भ्यान ड्राइभर
होइन, उमा भने मैले भगवद् गीतामा।
मैले भगवद् गीतामा। That was Bhagavad गीतामा ट्रक ड्राइभर। अनि अहिले आएर खुस्मामा के अरे मैकोटको एउटा गाउँले character.
भ्यान ड्राइभर।
So to live so many different lives, it's like भनौँ न हरेक प्रोजेक्टमा नयाँ जन्म लिएको जस्तो फिल हुन्छ मलाई।
हजुरलाई के लाग्छ best part of being celebrity?
यो पनि हो। अनि अर्को चाहिँ अनेस्ट भएरै भनिरहेको, मलाई चाहिँ ट्राभल गर्न एकदमै मनपर्छ।
तर अनेस्ट भएर भन्नु न।
अनि मान्छेहरू, हजुर
लाइन बस्नु पर्दैन त, लाइन बस्नु पर्दैन प्लेनमा जाँदाखेरि टाइपको। होइन, these are the perks के, सानो सानो पर्क्सहरू हुन्छ नि, क्या खुसी लाग्छ कि मलाई चाहिँ सिरियसली। म एकछिन पछि हुन्छ, हजुरले भन्नु प्लिज, मैले काटेँ, सरी।
ए होइन, भन्नुहोस् न, भन्नुहोस्।
सरी भन्नु, तपाईँ भन्नु, तपाईँ भन्नु, होइन तपाईँ भन्नु प्लिज।
होइन, तपाईँलाई सुन्न चाहेँ मैले।
ए होइन, तपाईँ भन्नु प्लिज, तपाईँले सकेको प्लिज भन्नु न।
मलाई चाहिँ त्यही अब कति धेरै ठाउँहरूमा हामी जान्छ अनि त्यो ठाउँहरू देख्न पाउँछ, त्यहाँको मान्छेहरू चिन्न पाउँछ। म चाहिँ फेरि मलाई एकदमै मनपर्छ अब्जर्भ गर्न मान्छेहरूलाई। अनि I think हामीलाई एभ्री फिल्ममा क्यारेक्टर्सहरू हामी आफैले डेभलप गर्दाखेरि पनि हामीले एकदमै हेर्नुपर्छ जस्तो लाग्छ कि वरिपरिकै मान्छेहरूमा हुन्छ नि हामीले आफ्नो क्यारेक्टर्सहरू बिल्ड गर्न सक्छ। सो डिफ्रेन्ट ठाउँहरूमा जाँदाखेरि चाहिँ डिफ्रेन्ट खाले मान्छेहरू भेट्छ, अनि त्यो चाहिँ मलाई एकदमै फेसिनेटिङ लाग्छ।
है, अनि अल्सो अब अनेस्टली भन्नुपर्दाखेरि सानो सानो चिजहरू पनि क्या खुसी लाग्छ कि, जस्तो कि कहिले अब एयरलाइनहरू जाँदाखेरि पनि अगाडितिरको आउनु तपाईँ आउनु भनेर हुन्छ नि, पछाडिपट्टि लगेर लाइन नबसेकन अगाडि बढाइदिने टाइपको हुन्छ नि, यस्तो चिजहरू पनि त त्यो लोकी इन्जोय त गर्नुहुन्छ होला तपाईँले।
Of course. PR package.
त्यो पर्क्स त।
PR package. Free food.
तर मलाई पिआर प्याकेज चाहिँ लास्ट स्क्याम लाग्छ यार। कस्तो भन्यो, 1000-1500 सानो पढाएर अब अनि तपाईँको कति फलोवर्स छ भन्नु त इन्स्टाग्राममा? 500 क्रस छ।
मेरो 200 प्लस।
अनि तपाईँको एउटा स्टोरीको अलमोस्ट 1 लाख होला, 1000 रुपियाँको प्याकेजबाट तपाईँले स्टोरी हाल्नुपर्छ, त्यो त बोर हो नि।
होइन, तर अब यस्तो अब स्टोरी हाल्नै पर्छ भन्ने होइन, कतिले त यतिकै मायाले पनि पठाइदिनुहुन्छ नि त, लाइक पढ्दैन
तर भन्दैन पिआर स्टोरी एउटा छ हालिदिनु है भन्ने टाइपको, न त गिल्टी आफूले गिल्टी लाग्ने कि फेरि, अनि नहाल्यो भने आफूले गिल्टी लाग्ने, बिचरा कति एक्सपेक्ट गरेर उसले हेरि नै रहेको हुन्छ कतिखेर आउँछ ट्याङ ट्याङ।
कोही कोहीले भन्छ, कोही कोहीले ए नहाल्यो भने त्यो पनि हो नि।
हजुरलाई कति आउँछ पिआर प्याकेजहरू?
हजुर, होइन, म त त्यस्तो त्यति साह्रो उ नै गरेको छैन। मैले चाहिँ भनौँ त्यस्तो पिआर प्याकेजेस I think मैले त अहिलेसम्म भनौँ फ्यु मात्र रिसिभ गरेको छु, तर भनौँ त्यस्तो पर्क्सहरू त I think कस्तो सामान्य जस्तो लाग्छ, सामान्य नै जस्तो लाग्छ।
है?
त्यस्तो नथिङ मेजर। हजुर, त्यस्तो नथिङ मेजर।
ल, I think हामी एन्ड एन्डमा पनि छौँ। मसँग दुई तिनवटा अलिकति अब क्लिसे क्वेसन पऱ्यो सोधिहाल्छु।
हुन्छ।
नेपालमा अहिले चाहिँ हजुरले I think छ सातवटा डिफ्रेन्ट डिरेक्टरसँग काम गर्नुभएको छ, बट then एउटा कोही हुनुहुन्छ हजुरको अहिलेको लागि चाहिँ करेन्टली यो डिरेक्टरसँग चाहिँ काम गर्नु मन छ भन्ने टाइपको को हुनुहुन्छ हजुरलाई? हजुर कोसँग काम गर्नु मन छ?
मलाई अब त्यही, मलाई अहिलेसम्म मैले गरेको डिरेक्टर्सहरू सबैजनासँग फेरि काम गर्नु मन छ, होइन?
14वटा हुन्छ त्यसपछि त। 14वटा पनि हुन्छ।
धेरैजना हुनुहुन्छ, तर भने नि मलाई चाहिँ पशुपति प्रसाद हेरेपछि चाहिँ दिपेन्द्र के खनाल सरसँग चाहिँ एकदमै काम गर्न मन थियो। पहिला पनि मैले भन्दै आएको हो र यो मौका जुर्यो भनौँ न, तपाईँ र मलाई जुरेछ।
होइन, तर मलाई चाहिँ खासमा यो फिल्ममा काउन्ट नगरे पनि हुन्छ, यति रोल छ कि मलाई।
मसला।
तर ठिकै छ, म छु। एनिवे, धीरज ब्रोलाई?
हजुर, I think for me, भनौँ न पछिल्लो समय मलाई एकदमै काम गर्न मन लागेको त अफकोर्स सबै डिरेक्टरहरू नै they really good, तर I don't know why, तर भनौँ न रामबाबु दाईसँग चाहिँ एउटा प्रोजेक्ट गर्न मन छ मलाई।
है। सो I think नेपालमा I think अहिले हुन्छ चार पाँचवटा डिरेक्टरहरू यस्तो हुन्छ जुन चाहिँ एकदमै फर्स्ट क्लास लेभलमा हुनुहुन्छ कि होइन, अनि उहाँले गरेर पनि कति मुभीहरूले I think at least Nepali movie इन्डस्ट्रीले धानिदिइरहेको छ होइन। सो त्यसमा रामबाबु गुरुङ पनि बन्नुभयो, दिपेन दाई पनि बन्नुभयो, हामीसँग बस्ने दाईहरू पनि हुनुहुन्छ होइन। I think so त्यही क्रममा पनि अझ अरू धेरै नयाँ डिरेक्टरहरू आयो भने त I think माहौल एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई है। सो त्यति भन्दै हाम्रो खुसमा असोज 3 मा आउँदैछ। अनि हजुरले के भन्नु, तपाईँ 1 घन्टा अगाडि आउनु भने हामी कति राम्रो गाउँ गरिसकेको थियौँ है, तपाईँ ढिला हुनुभयो, अब तपाईँ
हेर्छु नि तपाईँहरूको।
एनिवे, अब हामी जहाँ I think एन्डमै छौँ है, अनि के भन्न चाहनुहुन्छ?
हजुर, सेप्टेम्बर 20 मा मेरो बर्थडे पनि हो, त्यही भएर सेप्टेम्बर 19 मा प्लिज हाम्रो फिल्म हेरिदिनु होला ल, बर्थडे विस गर्नुहोस्। तपाईँ गेस हान्नुहोस्।
म कति 19 कति भन्नु, ठ्याक्कै गेस हानिदिन्छु।
म 25।
25 मा हो? वाउ, मलाई त क्या डाहा लाग्छ, म त 30 पुगेँ नि त। अनि
हँ? तपाईँ 30?
तिमी पनि 30 पुग्न लागिसक्यो नि साथी फेरि, तिमी 30
होइन, होइन, I'm 28.
28 हो। मलाई हुन्छ नि 10 देखि 20 सम्मको फेज मलाई थाहा छ कि के गरेर बिताएँ भनेर। 20 देखि 30 को फेजै थाहा छैन कि मैले कसरी बिताएँ भनेर कि। एकैचोटि बिहान उठेर 30 पुगेको जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। सो त्यही भएर म एकदम जेलस छु तपाईँहरूसँग। तपाईँ त 35?
ठ्याक्कै, ठ्याक्कै, ठ्याक्कै।
35 हो?
होला यार।
हो?
अब
तर ठिक छ ल, हजुरहरू पनि तपाईँ लेट 20s मा हुनुहुँदो रहेछ, तपाईँ मिड 20s मा हुनुहुन्छ।
हजुर।
सो इन्जोय गर्नुहोस्। I think यही हो। अब त बुढेसकाल मलाई कहिले रियलाइज भयो 30?
हामी बुढेसकालमा गइसक्यो अब।
मलाई कसरी थाहा भयो भनेदेखि होइन, 30 पुग्ने बित्तिकै अस्ति म पठाउनु चढाएको थिएँ होइन, म बुढै भइसकेको छु कि भाइ बिस्तारै बिस्तारै
डर लाग्यो, डर लाग्यो।
त्यो गाडीलाई जानु, त्यो गाडी जानु, प, प, प भन्ने टाइपको हुन्छ नि। अनि पछि ला हो र, 30 पुगेछ भनेर जस्तो हुन्छ नि। तर ठिकै छ। Thank you so much तपाईँहरू आइदिनु, लास्टै रमाइलो लाग्यो मलाई।
एकदमै, हामीलाई पनि, हजुर।
मलाई यो पोडकास्ट चाहिँ दुइटा कुराले एकदम स्पेसल लाग्यो। एउटा चाहिँ, एउटा धीरज ब्रो, मैले जे इमेजिन, अनि मैले त्यस्तो फेरि कमेडी पनि इमेजिन गरेको थिइनँ, बट then मेरो दिमागमा इमेज थियो होइन, बट then तपाईँले भेटेपछि यो सो हम्बल होइन।
होइन, भन्नु न, प्लिज, हजुर। हजुर, thank you so much, हजुर।
हजुर पनि है, फेरि तपाईँले पनि हम्बल भन्यो भने रिजन होला होइन। तर अरू भनेको जस्ट हामीले, मैले खासमा हामी दुईजना मात्र, तपाईँहरू दुईजना मात्र सोचेको, तर उहाँ पनि जोइन हुनुभयो। एउटा कस्तो रमाइलो माहौल बनेको, अनएक्सपेक्टेड होइन। So thank you so much तपाईँहरू आइदिनु।
Thank you so much for inviting.
धन्यवाद।
मेरो पोडकास्ट एकदम स्पेसल बनाइदिनु भयो होइन। तपाईँलाई अब धेरै लामो समय त हजुरको भएन, बट नेक्स्ट फिल्ममा हजुरको फेरि एउटा छुट्टै स्पेसल एउटा पोडकास्ट चाहिँ गरौँ न होइन।
हस्। हुन्छ।
सो त्यति भन्दा धीरज brother, thank you so much.
Sure, thank you so much.
Thank you so much होइन। अनि
हेरिरहेको हुन्थेँ, अब यहाँ आफै पनि देख्न पाइयो होइन।
है। ल, एकचोटि आफ्नो मुभीको हल्का प्रमोसन गरिदिइहाल्नु।
जे होस्, असोज 3 गते खुस्मा फाइनली आउँदैछ, खुस्मा र गेमी मिलेर। सो प्लिज आइदिनुहोस् होला असोज 3 गते, सेप्टेम्बर 19।
सो हामी जाँदा जाँदा चाहिँ तपाईँले खाली हात पठाउँदै हाम्रो सानो गिफ्ट छ।
ए, ओके, वाउ।
अलि सानो गिफ्ट चाहिँ हामी दिन चाहन्छौँ।
यो पनि पर्क्स हो है फेरि।
यो चाहिँ हाम्रो आक्सफोर्डबाट कोदोको कुकिज हो, दामी कुकिज भन्ने हो होइन। So तपाईँलाई कुकिज मनपर्छ भनेदेखि चाहिँ तपाईँहरू you guys in treat है।
Thank you very
सो यो चाहिँ आक्सफोर्डबाट कुकिज।
धन्यवाद।
है।
सो त्यसपछि ए, ऊ पनि हो है, फेरि बास्केट पनि हो।
पुरै दामी रहेछ नि त यहाँ।
ए, टोकरी घर लग्न पाइन्छ?
अँ, मजाले। सो त्यसपछि हामीसँग छ म्याक कफीको तर्फबाट कफी ह्याम्पर है।
धन्यवाद।
किने भए त थुप्रै पैसा जाने रहेछ नि।
खुसी भयो है राजु दाइ।
ल।
धन्यवाद।
यो हजुरलाई।
Thank you.
र हाम्रो लास्टमा चाहिँ न्यू लुकको तर्फबाट हजुरलाई, कसलाई?
बिहान उठ्ने बित्तिकै कफी पनि पिउनु
यो चाहिँ लभ पन्चको तर्फ, यो चाहिँ हजुरलाई।
ए, thank you.
New लुकको तर्फबाट लभ पन्चको एउटा प्रडक्ट छ, हजुरले हेर्न पनि सक्नुहुन्छ भित्र। यो चाहिँ हजुरलाई। अनि हजुरले चेक गर्नु सक्नुहुन्छ। ए, मेरो बुढीले दिएछ है।
यसरी पाएको मजाले पाउने रहेछ, फेरि फेरि पनि बोलाउनु होला।
Anyway, thank you so much guys, तपाईँहरू आइदिनु
ल, एकदम।
Thank you so much.
उसमा असोज 3 सबैजना गएर हेरिदिनु होला।
3, हजुर।
सो त्यति भन्दै आजको लागि हामी छुट्टिन्छौँ। Thank you so much.
Thank you, thank you, thank you guys, धन्यवाद।